विगत 9 वर्षदेखि यहाँहरूकै सेवामा समर्पित एभरेस्ट फोन। यहाँ तपाईँहरूले खोज्नुभएका, कहिले रिपेयर नगरिएका, रिफर्बिस्ड नगरिएका, सबै ओरिजिनल कन्डिसनमा भएका आइफोन तथा स्यामसङ कम्पनीका जुनसुकै फोनहरू सुपथ मूल्यमा पाइन्छ। साथै अनलाइन वा फोनबाट अर्डर गर्दा अमेरिकाभरि 2 दिनको फ्री सिपिङ पनि उपलब्ध छ। everestphones.com, 130 Kilmaine Drive, Cary, North Carolina. Phone 781-325-6897.
यदि तपाईँको कोही आफन्त इष्टमित्र नेपाल आउँदै हुनुहुन्छ र तपाईँलाई मोबाइल फोन चाहिरहेको छ भनेदेखि त्यो खण्डमा पनि तपाईँले एभरेस्ट फोनलाई सम्पर्क गर्न सक्नुहुन्छ। एभरेस्ट फोनले तपाईँको इष्टमित्र आफन्त जुनैसुकै स्टेटमा भए पनि फ्री सिपिङ गरिदिनुहुन्छ र उहाँहरू नेपाल आउँदा तपाईँले खोजेको रोजेको मोबाइल ल्याइदिनुहुन्छ।
सो
यसरी पैसा कमाइरहेछु।
कसलाई भने त्यो चाहिँ
Oh no.
अप्रोच त अब निश्चलले नै गरे हो त्यो मलाई, होइन?
मुखै हेरेर थाहा हुन्छ नि।
होइन,
हरेक
स्याड भए पनि ए आ, खुसी भए पनि ए आ, जतिखेर पनि।
हो त।
कमायो कमायो।
होइन, अहिले पनि कमाइरहेको होला नि त, I'm not जजिङ you, तर कमाए जस्तो देखिँदैन।
ल
फेरि कसैलाई हग्ने मान्छे मनपर्ने क्या एकदम।
केटी जहाँ राम्रो छ त्यही पढ्ने भने जस्तो हो त।
बच्चा बेलामा होइन।
ये नहीं सब चिल्ला चिल्ला के सबको पता छ।
तिमीले पनि पिटा खाएछौ?
तिमीले पिटे खाएको छ?
ल
ल हो र।
तिम्रो सरले पिटेको, तिमीले सरलाई पिटे।
त्यो सर चाहिँ फेरि कहिले पनि केटी केटा भनेर कहिले त्यस्तो बायस छैन,
वा, यो चाहिँ राम्रो लाग्यो मलाई। ल वा वा,
ल ल वाह वाह वाह,
त्यस्तो त्यो थिएन।
सही हो सर, तपाईँप्रति रेस्पेक्ट जाग्यो सर।
रेस्पेक्टेड
छ टचमा छौ?
तर मैले सुने राम्री केटीहरूको चाहिँ केटी बेस्ट फ्रेन्ड हुँदैन अरे।
टचमा चाहिँ छु। कसले भनेको?
खै कसले भनेको?
एकदम सुने मैले, एकदम सुने राम्री केटी।
राम्री केटीको भने क्या।
अनि भित्र छिर्छु त सबजना गुड आफ्टरनुन।
मधुले 5 वर्षमा चाहिँ एउटा गोल्डे छोरो पाइसक्यो।
एउटै केटी हो होइन क्या त? कतै तिमीलाई मलाई भन्ने मा यार, एउटै केटी हो क्या? एउटै।
तिनचोटि टिटानसको सुई हानिदिएछ मलाई।
ओहो।
लाइफमा एन्जाइटी भन्ने कुरा हुन्छ, ट्रुथ हो त्यो। र पुस आफूले गर्न सक्यो भने चाहिँ हरेक कुरा पनि पार गर्न सकिन्छ भन्ने भयो क्या।
हो, मेरो मम्मीले भन्छन् क्या, सपना पुरा नहुने हो भने आउँदैन अरे कि। जे पनि भन्छ, अब जस्तै म यो बन्छु भन्ने आउँछ भने त्यो हुन्छ अरे कि। त्यति बेला मलाई के लाग्यो भने ल मम्मी रुन्छ यार भन्ने भयो क्या मलाई। अरू त के होइन, मम्मी रुन्छ भन्ने भयो क्या।
रुन्छ रुन्छ, of course.
I feel so close to you, you are like father to me.
What the fuck, man?
What the fuck? हेर्न यार, यो केटा पछि लाएर, मोटे पछि लाएर। What the
Every story begins with magical moments. Let us capture yours. Waves of Wedding.
Hello everybody, welcome to Anchor presents the last question. So guys, अहिले एङ्करको चाहिँ पावर हङ्गामा 2026 चलिरहेको छ। यो चाहिँ 30 अप्रिलसम्म हुनेछ। लकी ड्रमा पार्टिसिपेट हुनको लागि तपाईँले चाहिँ एङ्कर अथवा साउन्डकोरको कुनै पनि सामान 3000 भन्दा माथि किन्नुभयो भनेदेखि तपाईँहरू चाहिँ लकी ड्रको लागि छनौट हुन सक्नुहुन्छ र जित्न सक्नुहुन्छ डङफिङको नामी box, Royal Enfield bike, gold coin र थाइल्यान्ड ट्रिप। सो गाइज, तपाईँले यदि कुनै पनि चार्जर, पावर ब्याङ्क, एयरबड्सहरू किन्ने सोच्नु भइरहेको छ भनेदेखि प्लिज साउन्डकोर अथवा एङ्करको किन्नु होला। यो किन्नुभयो भने तपाईँले ग्रान्ड प्राइजहरू पाउन सक्नुहुन्छ। रिमेम्बर the date, 30 अप्रिलसम्म हुनेवाला छ यो। So please buy Anchor or साउन्डकोरको product. त्यसको साथसाथै हाम्रो टी पार्टनर रहेको छ राकुरा टी, जहाँ चाहिँ तपाईँले भेराइटी अफ टीको मजा लिन सक्नुहुन्छ। र साथै हाम्रो इलेक्ट्रोनिक पार्टनर रहेको छ एभरेस्ट फोन, जहाँ चाहिँ तपाईँले फोनहरू, इलेक्ट्रोनिक ग्याजेटहरू सबै किन्न सक्नुहुन्छ र नेपालमा हुनुहुन्छ भनेदेखि मगाउन पनि सक्नुहुन्छ। ल ल ल ल, हामी स्वागत गरौँ न। स्वागत अब इन हाउसै गेस्ट भए पनि त हामीले स्वागतबाट त सुरु गर्नु पऱ्यो नि त, होइन?
यति इज्जत त दिनै पर्यो।
दिनै पऱ्यो नि त, होइन? स्वागत छ तपाईँहरूलाई मेरो कार्यक्रममा।
Thank you so much.
एकचोटि आफ्नो इन्ट्रोडक्सन आफै दिनु न, एकचोटि दिनुहोस् त, के हो कसो हो दिनु त जनतालाई।
मधु यहाँबाट
मधुबाट सुरु गरौँ ल।
म मधु खड्का, म त्यहाँ पछाडि बसेर यसो को को हाँस्छु भन्ने हेर्थेँ, आज अगाडि आउँदा रमाइलो लागेको छ।
होइन, तर तिम्रो प्रोफेसनको बारे पनि भन नि त।
जेन्युन देऊ न।
प्रोफेसन चाहिँ मेरो IT हो खास चाहिँ। अब अहिले चाहिँ झुकेर चलेर अलिअलि एक्टिङतिर कन्टेन्ट क्रिएसनमा।
कन्टेन्ट क्रिएसनमा कन्टेन्ट क्रिएसनमा फिल्म पनि खेलिसक्यो नि तिमीले यार, के ठुलो ए
सेकल बुढो
ओ
त्यत्रो कुमारी फिल्ममा छ है, को कोले हेर्नु भएको, थोरैले हेर्नु भयो होला हेर्न चाहिँ होइन, थोरै।
काका
मान्छेको रोल खाएर।
त्यही त
I was suppose to play that role by the way, तर तिमीले मेरो रोल खाइदियो।
हो। ए
तर खुसी नै छु, धेरैले हेरेन नि त, धेरैले हेरे भए चाहिँ मलाई टेन्सन हुन्थ्यो,
हिट भए टेन्सन यस्तो अगाडि नै चेल यस्तो हुनु हुँदैन।
हिट भएको भए चाहिँ मलाई टेन्सन हुन्थ्यो। धन्दा फिल्म चलेन, त्यो खुसी लाग्यो। अनि अर्को तिमी पनि छौ कुमारीमा मनसा।
म पनि छु। मेरो नाम चाहिँ मनसा। अनि म चाहिँ एज अ प्रोफेसन अब यता भर्साइट प्रोडक्सनमा काम गर्छु। त्यो बाहेक म
ए भर्साइट त छोडिदियो क्या, भर्साइट बाहिरको कन्टेन्ट क्रिएसनको कुरा गरौँ न, के गर्छ कन्टेन्ट क्रिएसनहरू गर्छ?
ल अर्को मैले आर्ट डिरेक्सन पनि गर्छु अनि कन्टेन्ट क्रिएसन पनि अलिअलि।
ए मैले देखिरहेको हुन्थेँ तिमीले अरू अरू प्रोजेक्टमा गरिरहेको, कहिलेदेखि इन्ट्रेस्ट हो तिम्रो आर्टमा चाहिँ?
हजुर, यहाँ आएदेखि
पहिलेदेखि।
हुन त होइन, पहिला पनि मलाई पहिल्यैदेखि बिहाइन्ड the सिन्सहरूमा चाहिँ इन्ट्रेस्ट भइरहेको हुन्थ्यो। अनि त्यो सेट चाहिँ कसरी के गरेर बनाउँदो रहेछ, के भिजन हुँदो रहेछ, त्यो चाहिँ इन्ट्रेस्ट हुन्थ्यो। अब त्यो नै रिलिभ त्यो बाँच्न पाइरहेको बेलामा चाहिँ रमाइलो लागिरहेछ त्यस।
बाँच्नु पाइरहेको छौ त्यो इन सर्ट, रमाइलो लागिरहेछ होइन। ल दामी। निश्चल तिमीलाई त अब भनेर पनि पर्दैन जस्तो लाग्छ, तिमीले तै पनि देऊ नि त इन्ट्रोडक्सन एकलट।
हेलो सबैजना नमस्ते, म निश्चल कार्की। म चाहिँ यहाँ पछाडि हाँस्ने काम गर्छु खासमा पोडकास्टमा। सो
हाँसेरै पैसा कमाइरहेछु।
कसलाई भने त्यो चाहिँ
ओ नो,
ए यो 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 कसैलाई पर्न गएमा संजोग मात्र हुनेछ।
नाम तोकेर भन है, नाम तोकेर भन प्लिज। निश्चल नि
त्यो गर्छु अहिले। अनि त्यसपछि अब भर्साइट प्रोडक्सन त म काम गरि नै हाल्छु म एज अ स्क्रिप्ट राइटर पनि कहिलेकाहीँ।
मलाई हेरेर बोल्नु नि, क्यामेरा हेरेर बोल्नु पर्दैन क्या, कस्तो
ए अँ
भने
यता सोधिरहेको छु क्वेसन
म त्यो क्यामेराको
अब एक्टिङ
ऊ क्यामेरा देख्ने बित्तिकै त्यस्तै हो क्या,
भने क्यामेरातिर पो हेरेर
होइन के अब।
क्यामेरा देख्ने बित्तिकै मधु
बसिरहेको रहेछ।
त्यसपछि
मुख देखेन मुख देखेन भनेर
अब त्यो त्यहाँ गरिहाल्छु। अब प्लस यहाँ भइहाल्यो नि कन्टेन्ट क्रिएसन सुरुवात त सदन प्रोडक्सन गरेको मैले खासमा।
मबाट हो र होइन, मभन्दा पहिले गरिरहेको थियौ नि तिमीहरूले, मधुहरूसँग हो गरिरहेको थियो।
तपाईँबाट त थिएन हामीले एउटा गरेको थियो हामीले।
होइन तिमीले धेरै गरिरहेको थियौ मलाई,
एउटा गरेर
ए हामी जे भाइहरूसँग गर्छौँ नि त अफिसको लागि गरेर थियो।
जेहरूसँग गर्थ्यौ तिमीहरूले। म थाहा I think म while I was in America होइन, मैले त्यति बेला चाहिँ मैले तिमीहरूले कन्टेन्ट बनाइहेरेँ, तर मैले नि त्यहाँबाट फर्केपछि तिमीलाई अप्रोच गरेँ भने हामीले यस्तो रिलहरू बनाइरहनु पर्छ भनेर चाहिँ
त्यसपछि बुम भएको चाहिँ तपाईँसँग गर्दा नै हो। हो हो त्यसपछि हामी बढिरहेको थियौँ, त्यो तपाईँ आएपछि बुम भएको चाहिँ बुम भएको, त्यसपछि चाहिँ बुम भयो।
जस मैले गरेर तिम्रो करियर चलेको हो।
ए मैले चाहिँ उहाँसँग स्टार्ट गरेर रहेछ त्यसो भए।
के अरे
मैले चाहिँ सजन दाइसँग स्टार्ट गरेर रहेछ फर्स्ट चाहिँ मेरो
फर्स्ट रिल मसँग हो
हो हो
हो सजन।
हो
हो नि, हो नि,
हो
आमामा हेर त,
त्यही उ बेला के त कस्तो कालो छ भन्ने वाला कुन वाला
त्यो होइन होइन, त्यो चस्मावाला, त्यो
चस्मावाला हो क्या अरे, चस्मावाला रिल के, यो चस्मा लाएर
त हामी त्यसमा म पनि थिएँ,
ल्यापटपमा यसो हेरिराख्नेवाला, त्यसमा थिएन कि सजन।
क्या, मलाई चस्मा देखाएर उता गएर हेर्ने हो क्या
हो ऊ पनि थियो।
ए
एनिवे जस आज चाहिँ हामी खासमा कन्टेन्ट क्रिएटरहरूसँग बसिरहेको छौँ भनौँ एक हिसाबमा होइन, तपाईँहरू तिनजनै कन्टेन्ट क्रिएटरहरू हुनुहुन्छ। अनि
सानले।
ए उसले त दिनु पायो नि त। ए बाई the way मधुको भर्खर पनि बिहा भएको छ है, एकचोटि जोरदार ताली,
Thank you
रिसेन्टली म्यारिड
thank
newly married हुनुहुन्छ हाम्रो मधु खड्काजी।
बुढेसकालमा
अनि यहाँबाट के थाहा पाइन्छ भनेदेखि कन्टेन्ट क्रिएसनबाट चाहिँ तपाईँले पैसा मात्र होइन जीवनसाथी पनि पाउनुहुन्छ।
पाउनुहुन्छ। युट्युबमा नाङ्गे नाचेर, युट्युबमा नाङ्गे नाचेर गन्जी लाएर त्यो ट्र्याप स्टार गरेको
के अरे
sequel.
थियो नि, त्यही मन पऱ्यो हो।
ए हो र, ए कहिले कति तिम्रो लभ स्टोरी त धेरै सर्ट हो नि होइन, सर्ट लभ स्टोरी बिहा भइहाल्यो होइन।
कसलाई भाउजूलाई?
कुराकानी पो फलो त पहिल्यै हो कि,
फलो त पहिलेदेखि भन्नाले कस्तो भन्नाले,
फलो गरेर रियाक्ट गर्ने यताउता गर्ने गरिरहन्थ्यो।
ए तिम्रो रिलहरूमा फोटोहरूमा चाहिँ भाउजूले पहिलेदेखि नै
पहिलेदेखि गरेर हो, तर मैले फेक अकाउन्ट होला भनेर विश्वास कोही केटीले त्यही त अब त्यस्तो चल्या पनि थिएन, अब
विश्वासै लागेन तिमीलाई कोही केटीले मलाई मन पराउँछ भनेर है, बिचरा हुन्छ यस्तो हुन्छ हुन्छ। अनि अनि
त्यस्तो चल्या पनि थिइनँ। अनि होला त नि भनेर अनि कुरा हुँदा हुँदै अब अबेला भइसक्यो, बेला होइन भन्ने भयो, बिहा गरिदिएँ मैले
अनि कति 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 महिनाको कुरापछि चाहिँ बिहा हुने निष्कर्षमा?
6 महिनामै।
6 महिनामै? यसो हेर्दा त उतातिर भन्दा यता हतार भए जस्तो देखियो क्या। यो पनि
अब वृद्ध भत्ता आउँछ
त्यही भने यो पनि फुत्क्यो भने त फेरि अर्को 6 वर्ष कुर्नुपर्छ भन्ने टाइपको त्यही भए हो।
ठ्याक्कै।
तर होइन, I'm happy for you brother है। ओहो सुनको औँठी पनि हेर्नुहोस् है, सबैजनाले प्रुफ लिएर हिँड्नु भएको छ उहाँले।
ओ बिहे गरेपछि
बिहे भनेपछि आज तपाईँहरूको दुईजनाको पनि एकदमै बुढाबुढा
रिलमा बिहा भइसक्यो उनीहरूको, रिलमा बिहा भइसक्यो। अब रिल छोराछोरी
रिलको छोराछोरी पनि आउँदैछ होइन। तपाईँहरू दुईजना चाहिँ रिलमा चाहिँ एकदमै अहिले बुढाबुढी हस्बेन्ड भनेको चाहिँ यस्तो हुनुपर्छ भनेर पुरै निश्चलको चाहिँ आमामा तारिफको फुलहरू कमेन्टमा देखिरहेको हुन्छु। के छ तपाईँहरू कहाँबाट यो सुरुवात भयो? सुरुवात निश्चलले मसँग रिल बनाइरहेको थियो, पछि एक्कासी जम्प भएर मनसासँग पार्टी बदलिदियो क्या यार।
पार्टी बदलिदिए।
के हो, कहाँबाट इनिसिएट भयो तपाईँहरूको यो डुओ गर्ने कुरा चाहिँ कहाँबाट आयो कि यस्तो टाइपको बनाउँ भनेर?
भन भन्छ भन।
अफकोर्स अप्रोच त अब निश्चलले नै गरे हो त्यो मलाई होइन
मुखै हेरेर थाहा हुन्छ नि।
होइन, तर तपाईँहरूको अहिले एकदम हिट छ नि त, I think हिट पनि छ अनि साइमल्टेनियसली तपाईँहरू दुईजनाले I think कपालवाला रिलहरू बनाउने कामहरू पनि धेरै पाइरहेको मैले पछिल्लो समयमा देखिरहेको छु।
हजुर।
जेलसी।
हो।
भनेको मतलब यो के हो, हाम्रो जनताले भनिदिनुहोस्, तपाईँहरू साँच्चीकै कपाल हो कि रिलमा मात्रै कपाल हो?
अनि त्यो चाहिँ यहाँ नखोल्नु होला।
अब ब्याकग्राउन्ड म्युजिक बज्छ ए
यहाँ नखोल्नु भन्नाले के हो ल भन्नुहोस्, के छ ल त्यो बाहेक पनि
त्यो छुट्टै रिल बनाउँछु रे क्या।
we are just friends.
हो त हो। के भन्न चाहनुहुन्छ मनिषाजी? How are you enjoying this? I think अब एउटा पर्सेप्सन मान्छेहरूको छ नि त तपाईँहरू दुईजनाको।
अब स्टार्ट चाहिँ कहाँबाट गर्छु भने तपाईँले यो कसरी स्टार्ट भयो यस्तो यस्तो सोध्नु भएको थियो नि त।
कसरी स्टार्ट भयो?
सो स्टार्ट चाहिँ हामीले त्यस्तो केही प्लान चाहिँ गरेको थिएन, लाइक हामीहरू यसरी बनाउने है भनेर त्यस्तो केही नै प्लान थिएन। ऱ्यान्डमली यता अफिसमा दिदी आउनु भएको थिएन, सो म पकाइरहेको थिएँ, रियलमै पकाइरहेको थिएँ म।
रियलमै पकाएर पकाउँछ नि फेरि हो।
मिठो
अनि त्यो बेलामा निशा आउनुभयो, अनि त्यसपछि के रहेछ कस्तो
दाइ भनेपछि त्यसो के गर्ने निश्चल दाइ होइन सरी।
टुट आयो, टुट आयो। यस्तो भन्ने होइन क्या, उहाँ भन्ने भयो।
अनि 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 उहाँ भन न, काम आउँदैन क्या फेरि पछि।
अब आज रात
ए होइन,
जस्ट he came, अनि
होइन जिस्केको
ओ इङ्ग्लिस
त्यसपछि
आमा मामा आमा मामा क्यामेरा आउने बित्तिकै त he came अनि होइन
He came, he came, he came, he came, he came. He always came.
भयो नि त,
He always came. अनि होइन, तर ढिला केम तर कम केम केम।
केम
भन न, भन न, भन न।
जस्ट आउनुभयो। अनि त्यसपछि म एउटा भन्छु ल, तिमी जस्ट पकाएको जस्तो मात्रै गरिराख भनेर भन्नुभयो होइन। अनि के यत्तिकै के बोल्न आउनुभयो त्यो बेलामा, म रियलमै सक् भएको थिएँ के भनिराख्नु भएको छ भनेर।
त्यो उसले त्यही भन्यो होला र म तिमीलाई स्वास्नी बनाउन चाहन्छु भनेर।
त्यस्तो केही भन्नुभएको थिएन।
होइन होइन त्यस्तो
जस्ट त्यो जुन भिडियो, फर्स्ट भिडियो हाम्रो जुन भाइरल भएको थियो, त्यसमा जे भन्नुभएको छ त्यो ऱ्यान्डमली त्यही अन the spot भन्नुभएको थियो कि उहाँले चाहिँ। अनि त्यो मान्छेहरूलाई एकदम मन परेछ। अब त्यो चाहिँ मेन जस्ट हामीले त्यो डायलग्सहरूले गरेर मात्र होइन कि मान्छेहरूले रिलेट गर्दो रहेछ कि त्यो इमोसन चाहिँ एकदम रिलेट गर्दो रहेछ क्या।
इन अल्सो Because त्यो एउटा एक्सपेक्टेसन पनि बन्दो रहेछ क्या स्वास्नी मान्छेमा चाहिँ कि मेरो श्रीमान चाहिँ यस्तो होस् या भाइस भर्सा कि श्रीमानलाई चाहिँ मेरो श्रीमती चाहिँ यस्तो होस् भनेर त्यो
टन्ट गर्न पनि पाएन रिल पठाएर हेर त ए उसले त यस्तो गरेछ भनेर।
मेन त्यो पनि भयो।
त्यस्तो भए आज मतलब भने मतलब तपाईँको रिल हेरेर त मेरो घरमा यस्तो
मलाई सब म्याक्सिममले त्यो म्याक्सिमम मेरो बुढीले देखाएको भिडियो भने धेरैले म त्यसरी नै अप्रोच गरेको थिएँ।
कतिले त्यस्तै भन्छ।
हो।
यस्तो हो क्या, खासमा हामीले स्टार्ट गर्दा चाहिँ धेरै त्यो के हो तिम्रो नाम भन्ने चलाएको थियो नि हाम्रो दुर्गेश थापाको क्या, त्यो गरेको थियो क्या हामीले फर्स्टमा। अनि
सुरुमा त्यो गरेको
मनसासँग
मनीषा उसले कुर्ता लगाएर आएको थियो, कुर्ता लगाएर चाहिँ केही न केही गर्नैपर्छ भन्ने भयो थियो क्या मलाई। एकदम रेडली लाउँछ क्या उसले कुर्ता, एकदम रेडली लाउँछ।
ए ए
अनि म चाहिँ त्यो शाहरुख खानको त्यो थियो नि मेहुनाको, त्योलाई रिक्रिएट गरेको सोचिरहेको थिएँ। अनि गर्दा के हो तिम्रो नाम एकदम चलेको थियो गाना। अनि साहिद भाइ थियो, साहिद भाइले चाहिँ दाइ योमा गरौँ भन्यो भने यसमा के गर्ने भनेर नि केटी हेर्ने बित्तिकै त्यो आफै गाना निस्क्यो क्या, के हो तिम्रो नाम पनि चाहिँ ठ्याक्क त्यो तर्सिनमा थियो क्या, त्यो राम्रो गएको थियो क्या हाम्रो।
थियो, सुरुमा चाहिँ त्यो भिडियो
अनि फेरि तपाईँसँग चस्का लागिसकेको थियो मलाई कन्टेन्ट, तपाईँ फेरि युएस एक महिना 2 महिना बसेर आइसक्नु भएको थियो। अनि त्यहाँ अब फेरि जापान जानु 2 हप्ता, 2 हप्ता जाँदा मलाई त्यो भूत लागिसकेको थियो
फेरि अब्रोड के हो
रिल बनाउने ऊ भइरहेको थियो।
क्या भित्र, भइसकेको थियो। तपाईँ नआएको बस्या बसेँ बस्थेँ म यत्तिकै। अनि एउटा मन्सा बनाऊ, त्यो बनाएपछि त्यो राम्रो गयो। त्यसमा चाहिँ धेरै कन्टेन्ट क्रिएटरले कमेन्ट गर्नुभएको थियो क्या, ट्विनी गर्लहरूदेखि लिएर वर्षा भण्डारीहरू धेरैले तिम्रो कमेन्ट कस्तो सच नाइस कन्टेन्ट भनेर धेरैले गर्नुभएको थियो।
ए टुनी गर्लहरूले पनि गरिरहेको थियो।
त्यसमा त्यहाँ मोटिभेसन आयो क्या मलाई, ल गर्नुपर्छ भन्ने। अनि त्यो बनाएँ। त्यसपछि ऊ खाना पकाएको थियो, खाना पकाउँदा एउटै हान्नै पर्छ जस्तो भयो भनेर हाने त्यहाँ ठ्याक्क गरेपछि त्यो यस्तो भाइरल गयो। त्यो राति अपलोड गर्थ्यो 12 बजेमा, राति अपलोड गर्ने बित्तिकै बिहानसम्म त I think 8-9 lakh million कटिसकेको थियो त्यो।
कति मिलियन गएको छ? ए हो र?
बिहानसम्ममा गइसकेको थियो मिलियन त्यो।
कुन चाहिँ वाला मैले हेरेको छैन यार त्यो त।
मेरो बुढीलाई काम गराउने तिमीहरू भन्ने होला क्या,
ए ए
होला।
उसले मात्रै काम गर्नुपर्छ, अरू छैन काम गर्ने होला, त्यो एकदम चल्यो।
तर तिमीले सुजन चापागाईलाई पनि साउट आउट दिनुपर्ने यार।
सुजन थापाको हो हो
हो भने उसकै गीत
है हो त, उसको ब्याकग्राउन्ड म्युजिक
हो, हरेक रिलमा हरेक रिलमा।
स्याड भए पनि ए आ, खुसी भए पनि ए आ, जतिखेर पनि।
हो त।
अनि मैले त्यो सुनेको थिएँ क्या कताबाट चाहिँ रिल यस्तो बनाउनुपर्छ कि जुन रिलेटेबल होस् अनि सेरेबल होस् भनेर क्या।
हो।
अनि त्यो कन्टेन्ट कस्तो सेरेबल थियो। अनि म एकचोटि बुढीको हिट भयो चलेपछि यामाले अप्रोच गरिसकेको थियो हामीलाई, अनि यहाँ बुढाबुढीको लागि नै गर्नु भनेर अनि तिनीहरूको लागि गरेँ।
बुढाबुढीलाई टाइप्सको गर।
त्यसपछि त्यो गर्दा गर्दै कन्फिडेन्स पनि बढ्न थाल्यो। त्यसपछि अनि मेरो दिमाग के स्ट्राइक हुन थाल्यो पछि भनेदेखि यो धेरै स्टेरियोटाइप कुराहरू छ नि त, यो कुरा फिमेलले गर्नै पर्छ भन्ने कुराहरू कति छ नि त। जस्तै बिहे गरेपछि लुगाहरू पनि त्यस्तै लाउनु पर्छ, साडी लगाएर हिँड्ने अथवा कुर्ता लगाएर, कुर्ता त एटलिस्ट लाऊ भन्ने, प्यान्ट सर्ट लगाएर के तेरो बुढीले त प्यान्ट सर्ट लगाए, यस्तो यस्तो कुरा पनि खोज्दै गएँ क्या मैले, के के हुनसक्छ भने दिदीलाई फोन गर्नेदेखि लिएर के के हुन्छ हजुरको, भर्खर मेरो दिदीको बिहा थियो नि, दिदीलाई सोधेँ मैले के हुनसक्छ भने।
त्यो होलीको वाला पनि राम्रो चलाएको थियो है, एउटा होलीमा बनाएको थियो रिसेन्टली।
होली बनाएर सोमपाल कामीले गर्नुभएको थियो। अनि त्यो चाहिँ घरमै गर्दा गर्दै त्यतिकै निस्केको थियो क्या, त्यो एकछिनमा गर्दा गर्दै त्यो गर्दा गर्दै आन्टीहरूलाई राखेँ, मेरो आन्टीको आवाज राख्न थालेँ त्यहाँबाट, मेरो आन्टी बिमला आन्टी उहाँको आवाज राखेँ मैले।
तिम्रो फ्यामिली पनि फेरि एक्टिङ गर्ने भनेपछि अगाडि सरिहाल्ने छ फेरि होइन? त्यो दसैँको एउटा बनाएको थियो नि तिमीले।
एकदम एकदम। दसैँको सबसे बेसी गएको थियो दसैँमा घरमा बनाएँ।
त्यो पनि धेरै।
त्यसपछि मधुले हालेको थियो खासमा कन्टेन्ट, त्यो देखेर म जेलसी भयो एकदमै।
कुन चाहिँ दसैँको?
दसैँको क्या, त्यो चाहिँ आन्टीहरूसँग बनाएँ। अनि आन्टीहरूसँग बनाएपछि फेरि मामा गरेँ, मामाहरूले पनि भान्जा आन्टीसँग बनाएँ, मसँग मन पर्दैन मामासँग बनाएँ। अनि फेरि फुपूकोमा गएँ,
दसैँमा त्यही गरे हो।
सबैको करियर बनाउँदै हिँडेको रहेछ।
फुपूकोमा गएँ, फुपूले सबैसँग मसँग मन पर्दैन भन्छु। सबसे बेसी गएको फुपूको भिडियो मेरो 4.5 मिलियन गयो क्या फुपूको होला।
मेरो पनि त्यही त्यो दसैँवाला हो, बिहावाला कहिले गर्ने कहिले गर्ने भन्ने थियो नि। सबै सानीमाहरू ए हामीलाई पनि खेला हामीलाई पनि खेला भने सबैलाई कहिले कहिले
एकदम एक्साइटेड भइसिन्छ एकदम।
सबैले खेलाइदियो त्यो जे होस् भनेपछि। मनसाजीको कुरा गरौँ न त ल। How are you enjoying your life right now भनेको मतलब अहिले कन्टेन्ट क्रिएसनमा पनि छौ होइन, अनि अब मुभी पनि गरेको छौ, अनि त्यो सँगसँगै अब यहाँ अब काम पनि फुल टाइम गरिरहेछौ होइन। के छ तिमी पहिला के ब्याकग्राउन्डको थियौ र अहिले के गरिरहेछौ? के त्यो पहिलाको ब्याकग्राउन्ड के थियो भन न, अलिकति बुझौँ न होइन। मैले ठ्याक्क अब हामीले यसरी कुरा त हुँदैन पर्सनल रूपमा, अब यहाँ अफिस आउँदाखेरि त यहीँबाट सुनौँ न त।
हो एकदमै। कहिले हुँदैन।
निश्चलले छोड्दैन। जतिखेर पनि रिल
तिम्रो ब्याकग्राउन्ड के थियो खासमा यहाँ अफिसमा आउनुभन्दा अगाडि?
खास मैले चाहिँ फेसन डिजाइनिङ गर्दै थिएँ, अनि त्यो बिच कम्प्लिट चाहिँ गरेन, त्यही फ्यामिली सर्कमस्टान्सेसहरूले गरेर त्यो चाहिँ कम्प्लिट गरेन।
गर्दै थिएँ, कम्प्लिट चाहिँ गरेन त्यसो भए।
अनि म चाहिँ काम गर्थेँ पहिला, यो अफिस एडमिन अनि अकाउन्ट्सहरू त्यस्तै नै हेर्थेँ। अनि त्यहाँबाट बिचबिचमा अब मैले एकजना सकृता दिदी भन्ने चिन्थेँ, उहाँले चाहिँ मलाई एउटा सुटको लागि, एड सुटको लागि अप्रोच गर्नुभएको थियो कि, अनि त्यहाँतिर चाहिँ मैले एक्ट गरेँ। अनि त्यो गर्दा गर्दै पछि कहाँबाट खास उहाँलाई भेट भएको हो क्या।
स्टार मेकर त निश्चल हो नि, निश्चलले ल्यायो नि।
ए निश्चललाई भेटेर चाहिँ आएको हो?
अनि निश्चल दाइकै थ्रु
कहाँ कसरी कसरी कनेक्ट भयो?
भन्दा हुन्छ। ए यस्तो हामी एउटा एडमा भेटेको थियौँ,
त्यही त हामी एडमा चाहिँ त्यो, म चाहिँ पिज्जा हटको एडमा थिएँ,
म केएफसीकोमा।
ए पिज्जा हटको एड पनि गरेको छौ तिमीले?
अनि उहाँ चाहिँ केएफसीको। पहिला एकचोटि गरेको थिएँ,
आमामामा दामी, तिम्रो मात्रै हो क्या लन्डु त केही एड नगर्ने यार।
तिमीले म सुरुमै मर्ने गुन्डा भएँ कि सबजना धुरन्धर, म मात्र के गरिरहेको छु, म यहाँ भइरहेको छु।
ऊ पिज्जा हटमा थियो, म केएफसीमा थिएँ त्यति बेला।
ए भनेपछि दुईजना एडमा भेटेको।
एडमा भेटेको थियो, तर डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा हो, जस्ट प्लेस मात्रै सेम ठाउँ थियो।
ए
सो त्यहाँ कुरा हुँदै गइसकेपछि चाहिँ अनि यताको कुराहरू, यो गेम सोजहरू, यो भर्साइडको कुराहरू थाहा भयो।
भर्साइट प्रोडक्सनको।
त्यसपछि यता मेरो चाहिँ मेन स्टार्ट भएको यहीँ जोइन गरेपछि नै हो।
के तिम्रो फिल्ड अफ इन्ट्रेस्टेड थियो कि तिमी let's give a shot भनेर आएको?
फिल्ड अफ इन्ट्रेस्ट भन्दा नि मेरो लागि चाहिँ
तिमी खासमा यहाँ सुरुमा आउँदाखेरि त एडमिनिस्ट्रेसनकै लागि आएको थियो नि होइन?
हो,
होइन अरू त थिएन नि त होइन।
थिएन थिएन।
त्यसपछि त अनि तिमी एक्टिङ यताउता।
त्यसपछि पनि ए मैले यो पनि हुँदो रहेछ, मेन त पुस गर्नुभएको हामीहरूलाई पुस गर्नुभएको उहाँले नै हो होइन एक्टिङको लागि,
निश्चलले हो नि,
ठिक छ ठिक छ केटाकेटी हो।
किनभने एक्टिङ गर्न सक्छ जस्तो चाहिँ त्यस्तरी सोचेको थिएन होइन, त्यसको लागि पुस गर्नुभएको चाहिँ उहाँले नै हो। सो एउटा पनि यो पनि रहेछ, गर्न सक्दो रहेछ भन्ने खालको चाहिँ भयो अब अहिले आएर, त्यस्तो यही नै गर्ने भनेर चाहिँ थिएन।
अहिलेको मुभमेन्टमा यो अहिलेको टाइममा चाहिँ अब यसो हेर्दाखेरि चाहिँ फर्स्ट टाइममा एडमिनिस्ट्रेसनको लागि आएको, अहिले you are doing lot of stuff होइन, आर्ट पनि गरिरहेछौ, मुभी पनि गरिरहेछौ, अब साइडमा साइमल्टेनियसली हाम्रो रिलहरू पनि बनाइरहेछौ होइन। सो कस्तो चाहिँ इन्जोय गरिरहेछौ यो चिजहरू, लाइफमा भइरहेको चिजहरू?
म चाहिँ अब जे यो मोमेन्टमा भइरहेछ
के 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 योभन्दा पनि बढी अरू के एक्सपेक्टेसन छ या अब फेरि अरू फिल्डमा जाने के प्लान छ?
एक्सपेक्टेसन भन्दा नि मलाई योभन्दा बढी गर्नु त छ, लाइक एउटा जस दामी मान्छे भएर निस्किनु नै छ, त्यो त एउटा एम छँदैछ।
ए अफकोर्स, अफकोर्स,
जस एउटा क्रिएटिभिटीमा चाहिँ मलाई एकदमै पहिल्यैदेखि नै इन्ट्रेस्ट छ, म स्केच पनि गर्थेँ पहिल्यैदेखि नै, अनि सो आर्ट भनेपछि मलाई यसै पनि इन्ट्रेस्ट थियो।
पहिलेदेखि इन्ट्रेस्ट थियो? ए हो र?
अब यही फिल्डमा पनि अझ दामी के गर्न सकिन्छ कि भनेर मलाई चाहिँ त्यो गर्न मन छ।
Gents they lot more to come होइन।
So I am enjoying भनौँ न।
सही हो। मधुजीको के थियो ब्याकग्राउन्ड यार? के हो ब्याकग्राउन्ड, कहाँबाट के हो खासमा?
मलाई पनि यही सालेले फसायो।
तिमी के एक्टिङमा कहाँबाट आयो? तिमीले कुशलको भिडियोहरूमा पनि धेरै गरेका छौ होइन।
म खास यस्तो भएको
बिफोर लाइक भर्साइडमा आउनुभन्दा अगाडिको लाइफ के थियो तिम्रो?
IT company चलाएर बसिरहेको म, निश्चल र मैले एउटा IT company
के रे IT company चलाएर बसेको तिमी होइन होला?
हो सिइओ हो क्या।
आइटीमा त बवाल कमाउँछ भन्छ त नि।
कमायो हो।
एक्सेप्सनल केसमा पऱ्यो कि म।
ए हो, आइटीमा त बवाल कमाउँछ नि होइन र? होइन अहिले पनि
त्यो ल
कमायो कमायो।
कमाइरहेको होला त, I'm not जजिङ यु, तर कमाए जस्तो देखिँदैन।
ल मलाई यस्तो हेप्ने भए म जान्छु, म बस्दिनँ।
होइन, ब्याकग्राउन्ड कुरा गरौँ त, तिम्रो के थियो?
त्यही अब IT company चलाएको थियौँ हामी 3जनाबाट, हामी 15-20 जना भइसकेका थियौँ, राम्रो चलेको थियो। अनि आफ्नै उ गर्ने पुरै घरै लिने भनेर गरेको थियौँ। लकडाउन ह्यापन्ड, अनि निश्चललाई फेरि ऊ के अरे एक्टिङको किराले टोकिहाल्यो।
एक्टिङको बुक।
अनि त्यसपछि म एक्टिङ गर्छु मधु, म जान्छु भनेर भयो।
निश्चल तिमी स्कुलदेखि साथी?
ब्याचलर्स।
ए ब्याचलरको साथी? ए
ब्याचलरको साथी, यसले पनि इन्जिनियरिङ गरे, मैले पनि गरेँ, म IT गरेको थिएँ। अनि त्यसपछि चाहिँ यो मुलाले के भन्यो भने मधु एउटा बसको रोल छ गर्ने भनेर भने क्या।
के को रोल?
बसको रोल यहाँ वेब सिरिज थियो नि त भर्साइडको, It's a म्याचको के
केमा? ए त्यो हाम्रो वेब सिरिज। ए त्योभन्दा अगाडि तिमीले एक्टिङ स्याक्टिङ बाल थिएन? ए हो र, गर्छु जस्तो लाग्दैन थियो होला।
बाँध्दैन के गरेको थिएँ
थिएन गरेको थिएन।
थिएन। अनि त्यो मनसाले भनेपछि उहाँले नै पुस गरेर म आएको, त्यस्तो गरे हो क्या। अनि एक्टिङ त आउँदैन मलाई, ना तिमी बस त हो भने गाली गर्ने रोल हो, आउन आऊ गरौँ सिरिजमा।
कुन ए सिरिज छ? सरी।
अनि त्यसपछि त्यहाँ एक्टिङ गरियो होइन, अलि हक दिया मे
कस्तो लाग्यो त नि फर्स्ट टाइम एक्टिङ गर्दै? ए हो, हक दिया, पुरा हक दिया हो र?
हक दिया, हक दिया, पुरा हक दिया होइन। अनि डाइरेक्ट साले कन्टेन्ट
तर मलाई त ल किन म त पहिल्यैदेखि एक्टिङ गर्ने मान्छे हो कि जस्तो लाग्थ्यो यार तिमी।
त्यस्तो देखिन्छ त्यो, धेरैले भन्छ त्यस्तो, त्यो दारी फुलेर
मलाई आज मात्र थाहा भयो तिमीले चाहिँ जस के लेखेको छु क्या एक्टिङ गर्दैन थियो भन्ने चाहिँ मलाई थाहा थिएन तिमीले।
के गरेको थिएन।
अनि त्यहाँबाट आएँ। अनि त्यसपछि त्यो सिरिज सक्यो। सिरिज सकेपछि सिरिजकै एकजना आशिष भन्ने थियो कि हाम्रो सिरिजकै, ऊ जापान जान लाग्थ्यो। अनि त्यसपछि सुरज दाई पनि सी अफ गर्न आएको थियो क्या। अनि त्यसपछि चस्मा फुकाल त तिम्रो लागि एउटा रोल छ गर्ने
कसले? हाम्रो सुरजले? आम्मामामा त्यस्तोसम्म भने है।
सुरज सुरज त्यो रोल छ गर्ने भन्यो। अनि निशललाई मैले भनेँ, ए म त सक्दिनँ यार, यो त के गर्ने, ए केही हुँदैन म भइहाल्छु, ए एडीमा मै छु, केही हुँदैन, तिमीले भयो भने सम्हालौँला भनेर भन्यो। अनि त्यसपछि मैले कुशलको त अलिअलि मात्रै हेरेर हो क्या। अनि भोलिपल्ट गएँ, भोलिपल्ट जाँदाखेरि यहाँ आएँ म। यहाँ आउँदाखेरि जे भाइ साइडमा बसिरहेको छ, यसलाई त मैले टिकटकमा देखायो भने एकछिन छक्क
स्टार स्ट्रक भयो क्या तिमी?
एकछिन।
पऱ्यो क्या, ल भने जस्तो भएन। अनि साइडमा कुशल बसेर त्यत्रो लम्बु होइन, अनि के छ मधु भनेर
ए खास तिमीले कुशालको भिडियोको लागि बोलाएको?
त्यो म्युजिक भिडियो गरेको थियो क्या उसले, एउटा कहानी,
सुन एउटा कहानी भन्ने क्या,
ए यहीँ कहाँ पोस्टर देख्यो?
एउटा कहानीमा बोयफ्रेन्ड मै, अनि त्यो बोयफ्रेन्डको रोलमा मलाई भन्छन्। अब मलाई डायलग नआउने मान्छे मलाई ऱ्याप कसरी आउँछ,
तिमीले चाहिँ ऱ्यापै हान्छु भने हान्नु पर्ने जस्तो सोचेको थियो।
ऱ्याप लिपसिङ त गर्नु परेन, कुशलको फ्लो
एउटा लिपसिङ थियो।
अनि उहाँ भी हक दिया आपने।
हक दिया मैं हुआ भी।
फेरि कुशललाई हग्ने मान्छे मनपर्ने क्या एकदम।
ए त्यसपछि चाहिँ तिम्रो क्लेम टु फ्लेम सुरु भयो।
साँच्चीकै जज भन्छ।
सुरु भयो, त्यसपछि सुरु भयो।
पिक कहाँ लियो त? सेकुवा दाईमा पिक लियो?
त्यही हो, ट्र्यापस्टारमै लिइसकेको थियो नि,
सेकुवा
ए ट्र्याक्टरमा, ए ट्र्याक्टर के अरे ट्र्याप स्टारमै,
ट्र्यापस्टारमै ट्र्याक्टर थियो। अनि त्यसपछि टोय आइडल भन्ने गऱ्यो, टोय आइडलले पोइट आइडलले नै सेयर गर्थ्यो कि हाम्रो ट्यालेन्ट। अनि झन् राम्रोसित एप्रिसिएसन पायो। त्यसपछि आयो सेकुवा, सेकुवा आयो त बुम, अहिलेसम्म पनि पसल कहाँ छ
सेकुवा। हो, अहिलेसम्म बाटोमा सेकुवा दाई भन्छ है?
सेकुवा दाइ, पसल कहाँ छ तपाईँको, सेकुवा कहाँ छ? अब त्यहाँ पशुपतिमा मस्त आरती सुन्ने हुन्छ, सेकुवा छ भन्छ।
हो, भनेपछि गाह्रो भइरहेछ तिमीलाई यो फेमले गर्दाखेरि।
त्यस्तो गाह्रो त भएको छैन, रमाइलो चाहिँ रमाइलो भइरहेछ, रमाइलो रमाइलो छ।
रमाइलो हुन्छ, मान्छे चिन्दै रमाइलो हुन्छ है। कहिले भएको छैन भाउजूको अगाडि ओहो दाइ बिग फ्यान भनेर मान्छे आएको छैन।
बिहे भयो।
एक दुईजना छ, अरूहरू चाहिँ कहिलेकाहीँ चाहिँ प्राइभेसी नहुने रहेछ कि, यस्तो गरेर ऱ्याप हान्न दाइ, ऱ्याप हान्न।
ल सही हो। निश्चलको के छ यार? निश्चलको पनि राम्रै छ है ग्रोथ चाहिँ। I think निश्चलको ग्रोथ त मेरो आफ्नै आँखाले देखेको भन्नु पऱ्यो, मेरा बच्चा है। जस हामी सुरु गर्दाखेरि कति थियो तिम्रो इन्स्टाग्राम फलोवर? 8 4 कति 800 थियो के अरे?
2000। 15 हजार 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 हजार।
812 813 त्यस्तो के अहिले कति छ?
अहिले 6000 पुग्न आँटेको अरे।
राम्रो ग्रोथ हो नि होइन इन्स्टाग्रामको? अनि मैले फर्स्ट हामीले भिडियो बनाउँदाखेरि 800 कि कति थियो नि त फलोवर तिम्रो टिकटकमा।
टिकटकमा राम्रो हो है मेरो चाहिँ, टिकटकमा। टिकटक खुलेपछि त्यसपछि सुरु भयो क्या राम्रोसँग।
तिम्रो चाहिँ के हो स्टोरी सुनौ न, तिमी कहाँबाट काठमाडौँ आयो? तिमी खासमा जनकपुरिया हो होइन?
जनकपुर।
जनकपुरबाट काठमाडौँ कसरी आयो, के सोचमा आयो त्यहाँ? यहाँ अब मधुसँग आइटीमा पनि रहेछौ तिमी होइन?
IT पनि गरेँ।
फेरि एक्कासी फेरि एक्टिङ फिल्डमा के हो तिम्रो स्टोरी चाहिँ सुनाउ त अलिकति, भन नि के भन्छ।
हो लामै छ त स्टोरी। यस्तो भयो, जनकपुरमा चाहिँ जन्म चाहिँ ती जनकपुर भयो हो।
जन्मे चाहिँ जनकपुरै जन्मे हो?
जन्मेको ती जनकपुरै जन्म।
ऊ त्यहाँको गोरे गोरे
ए हो, भन्नु लट्स अफ जग्गा जमिन भयो टाइपको।
थाहा पाएको
त्यहाँ जनकपुर,
के हो स्टोरी चाहिँ के हो?
जनकपुरमा जन्म भयो मेरो जन्म चाहिँ। अनि म कान्छो छोरा हो क्या एकदमै।
एकदम मतलब
एकदमै त्योभन्दा धेरै हुन्छ।
एकदमै एकदमै
कतिजना पछि पनि कुरा हुन्छ, एकजना पछि कान्छो त ओहो त्यसो अचम्मै त होइन नि त।
दिदीहरू पछि दुईजना दिदीहरू पछि म कान्छो हो क्या खासमा।
ए भनेपछि तिमी बाध्यता हो।
अनि एकदम भाकल गरेर भाकल गरेर पाएको क्या म, भाकल गरेर पाएको क्या म,
बात
भाकल गरेर पाएको तिमीलाई।
भाकल गरेर।
आमामामा, पेट्रियाकल सोसाइटी हो जो पेट्रियाकल।
मम्मीले सोमबारको व्रत लिएर त्यो वाला हो म एकदम होइन। त्यसपछि चाहिँ धेरै माया पाएँ बच्चामा, एकदम पुलपुले सबको लात लाती धेरै झापड धेरै खाएँ क्या, पिटाइ खाएँ धेरै लास्ट बच्चामा।
अफकोर्स। अब यो कस्तो कस्तो खाले पुलपुलायो हो त यो फेरि? अनि धेरै पुलपुलाएर झापड खाएर यो कस्तो खाले पुलपुलायो?
अरे
यो त अति गरिबी पुलपुलाइ भयो त तिम्रो यार।
तर छुट्टै एउटा त्यो वाला पुलपुले चाहिँ एकदम।
पुलपुलाइ त मुखमा अङ्गुर राखिदिने होइन, सुत्दै सुत्दै राजा साहेब गर्ने टाइपको हो नि त।
त्यही भने उसमा
अनि
कान्छो भएर चाहिँ धेरै कुटाइ खायो एट the same time.
दिदीहरूको कुटाइ धेरै खाएँ, मम्मी बुवाको माया चाहिँ बेसी थियो त्यो वाला थियो। तर तर कस्तो खाएँ खाएँ, दादाहरूले पनि पिट्छ, पिट्न चाहिँ
दिदीहरूको चाहिँ कुटाइ खायो तिमीले बढी। दिदीहरूले त कुट्छ हो, तिमी कुट्छ कुट्छ तिम्रो भाइलाई?
अँ,
पिट्छ हो?
पिट्छ लास्टै लास्टै।
तर भाइहरू पनि कम छैन नि, भाइले पनि कुट्छ के।
कुट्छ तर
कतिजना भाइ हो तिम्रो?
एकजना भाइ उसको,
एकजना मात्र भाइ हो।
ए हो, भाइहरू भन्यो नि त भर्खरै, कजनहरू भनेको।
अँ, इन जेनरल चाहिँ भनेको
अनि भाइहरू
ए
भाइहरू पनि
अरू अरू भाइ पनि गाउँ
हानान
कम छैन नि।
गर्ने होला,
हो त्यो, हो तिम्रो नि हानान हुन्छ?
हुन्थ्यो, अब अहिले पनि कहिले काहीँ।
तर भेट्दैन कि अलिक स्लो छ नि त ऊ,
त्यस्तो अह
के अरे के अरे
अलिक स्लो छ।
कुट्ने बेलामा केही स्लो हुँदैन, त्यो बेलामा त ड्याङडुङ हुन्थ्यो।
हो, ड्याङडुङ्गै हुन्छ है, तर
हो
अँ, हुन्छ।
लाग्दैन है उसले झगडा गर्छ भनेर।
त्यही लाग्दैन।
अति त्यो फेमिनाइन के के भन्छ त्यस्तो छ नि त।
अँ, मुह पे जाना नै भन्छ नि।
ए
मुख पे जान नै अरे क्या।
ए अब सिकियो।
अनि तिमीले कुटाइ खायो, कुट्छ कुट्छ दिदीले त कुट्छ,
बच्चामा कुरा अनि माया चाहिँ धेरै पाएँ। तपाईँ यस्तै तपाईँ कान्छो होइन त?
मन कान्छ हो।
कान्छो नि। अनि त्यस्तैवाला भयो फेजहरू। अनि बच्चामा सबैजना टपर क्या मेरो घरमा, सबजना टपर क्या, दिदी सब टपर, दादाहरू पनि सबै, जो जो हाम्रो बस्नुहुन्थ्यो भाडा लिएर उहाँहरू सबै टपर क्या। म मात्र 20th 25th जस्तो हुने क्या म।
ए
अनि होइन, कसैले सोध्ने बित्तिकै कति के भयो
सेम सेम, म पनि त्यही हो।
एक्सेप्सनल केस।
इक्जाममा सोध्ने भने चाहिँ म 10 बढाएर भनिदिन्थेँ क्या म, 11th 10th भयो भनिदिन्थेँ नि त। अनि छुट्टै खुसी लाग्ने क्या अलिक पढाएपछि।
जस तिम्रो पढाइबाट के हुनेवाला छ नि त, बच्चादेखि छाडकाड देखिसकेको थियो।
थिएन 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 पढाइमा थिएन। अनि एसएलसीमा पास भएँ।
पास
धन्न कतिमा पास भएछ
एसएलसीमा जस डिस्टिङसन नै आएको थियो एसएलसीमा।
अनि के राम्रो रहेछ त पढाइ अनि
अनि आफू यहाँ फर्स्ट
तर त्यसरी
चिट चोरेर, चिट चोरेर हो।
डिभिजनमा बसेर
त्यस्तै त्यस्तै
तिम्रो कता थियो एसएलसीमा?
मेरो ए समथिङ आएको थियो क्या।
ए तिमी ए वाला लेभलको हो?
ए वाला लेभल हो।
ए वाला हो नि।
मेरोबाट ठ्याक्कै ग्रेडिङ सिस्टम स्टार्ट भएको थियो।
ए तिमी कति भयो तिम्रो उमेर? त उमेर त सोध्नु, म त हाम्रै उमेर चाहिँ हो क्या।
मैले भने नि मुह पे जाना नै भनेर।
तिमीको 25 हो?
म ठ्याक्कै 2000मा जन्मेको कि।
ए
26?
अँ,
26
ए तिमी ए वाला, पर्सेन्टेजवाला होइन, हामी
26 भइसक्यो।
हामी पर्सेन्ट हाई पर्सेन्ट होला,
तिनजना पर्सेन्टेजवाला। आम्मा कस्तो फरक देख रहे हो विनोद भने जस्तो क्या है।
विनोद
बुढो भएपछि तिम्रो कति आयो एसएलसीमा?
78 हो कि 77?
राम्रै आएको रहेछ त यार। ए भनेको पनि कति हो पर्सेन्टेज ल्याउने हो भने चाहिँ पर्सेन्टेज
80 नै होला नि, 80 प्लस होला,
ए भने नि कति 3.2 समथिङ कति आएको थियो।
त्यो भनेको के हो? डिस्टिङसन नै हो?
अँ।
डिस्टिङसन नै होला।
हो यार, मै मात्र रहेछ त जोतको।
कति?
मेरो त कति 64। धन्न फर्स्ट डिभिजन चाहिँ आएछ।
ए यसमा चाहिँ हेप्न पाएँ।
अँ यार राम्रै पढ्ने केटाहरू केटीहरू रहेछ यार, ठिकै छ।
मेरो 82 आएको थियो।
हो
आमामामा त्यो त थाहै थियो।
म्याथमा 98 99 साँच्चै 82 आएको थियो।
ओए झुट झुट बोल्छ साले, मलाई ब्याचलरसम्म 75 भन्थ्यो यसले।
फ्यामिलीमा सबसे बेसी आएको थियो क्या मेरो। होइन त्यो त 12मा है, 12।
12मा 55% आएको? ल राम्रै पढ्ने मान्छे रहेछ त, के अनि ठिकठाकै पढ्ने भनेको त।
75 है तेरि यार।
होइन पछि मैले सिकेँ पढ्नु।
तिमी 20 हुने पनि फेरि 200 जनामा होला त्यसो भए, त्यो हिसाबमा
अँ त्यो पनि हुनसक्छ,
60 जना थियो।
60 जना 20 त राम्रै हो त अनि,
ए, धेरैजना।
राम्रै हो त्यो नि।
होइन त?
खै ठिकै होला अब, त्यो बच्चा त खुब पिटाइ खानु
ए आफू आफूले मोडेल्स बनाए, हम्बल हुन खोजेको क्या।
होइन यस्तो त्यो पनि हुन्छ।
होइन नि त, घरमा सबै पढ्ने थियो नि त, सबै अब फर्स्ट नै हुने क्या,
त्यो फर्स्ट फर्स्ट हुने भएर चाहिँ
फर्स्टै हो नि।
सब फर्स्ट सेकेन्ड मात्र हुने क्या त्यो,
के गर्नु उहाँले लाइफमा चाहिँ पछि?
डक्टर
सबजना डक्टर हो अहिले त, सब डक्टर।
ए त्यसो भए त फर्स्ट भएर पनि होइन 95
डक्टर, नर्स सब गर्नु।
मेरो दादाको त म्याथमा 100मा 100 आयो क्या, दादा दिदीको 100 आउट अफ 100।
100 out of 100 एउटा मिस्टेक छैन।
त्यो चोरेको पनि होइन, फेरि आफै पढिदिएको,
मान्छेले भगवान्ले
हो।
त्यस्तो खतरा क्या पढ्न। अनि त्यो लेभलमा
तिम्रो म्याथमा कति आउँथ्यो
घरमै हस्पिटल। म्याथमा त खै यादै छैन कति, थोरै नै आउँथ्यो
हो?
बाटो भयो, बाटो भयो, 45 भन न छिटै।
मेरो। होइन, 45सम्म त होइन, तर
ऊ
म्याथ त म पनि सक्दैन
त्योभन्दा तल
त्यस्तो
थिएँ यार।
ठिकै।
त्यस्तो दामी चाहिँ थिएन मेरो।
म्याथ नसक्नेले साइन्स पनि सक्दैन एक हिसाबमा चाहिँ।
सक्दैन, किन त्यहाँ पनि म्याथ हुन्छ नि त।
म त म्याथ साइन्स त आलु नै हो।
म्याथभन्दा साइन्स चाहिँ अलिकति बेटर थियो, तर म्याथ चाहिँ स्टिल जे जे पाइ त्यही छ मेरो।
साइन्स चाहिँ राम्रो थियो हो।
अँ, अलिकति राम्रो थियो चाहिँ।
साइन्स राम्रो हुने त प्रायः त उ नै गर्छ नि, IT साइटीतिर।
IT नै साइन्सै लिन्छ।
मैले
इन्जिनियरिङ, त्यही भएर त इन्जिनियरिङ
ए गरेन
गरेन त्यो।
छ नि।
मलाई त्यो स्टेरियोटाइप तोड्नु थियो अरे के।
के अरे स्टेरियोटाइप तोड्नु थियो।
जस त्यो सबजनाले अब साइन्स लिनुपर्छ, म्यानेजमेन्टै लिनुपर्छ त्यस्तो खालको थियो होइन। तर मलाई पहिल्यैदेखि आर्ट्समा इन्ट्रेस्ट थियो। अनि के गर्ने के गर्ने भने चाहिँ प्लस टूमा फेसन डिजाइनिङ लिन मिल्दैन।
अनि त्यसपछि के गर्ने के गर्ने भयो, त्यस ब्याचलरमा मात्र
ए हो, फेसन डिजाइन कि ब्याचलरमा मात्र हो?
ब्याचलर्समा होला,
मिल्छ।
ए त्यहाँ पहिलेदेखि फेसन डिजाइनिङ भन्थ्यो,
म्यानेजमेन्टै लिनुपर्ने होला क्लास टूमा त।
अँ अँ, मलाई बच्चैदेखि नै।
त्यो बच्चा थाहा पाइसक्यो त मलाई यो भन्दैछ भने। ए
तेरा
अन्त हामी जस्तो हो र केटीहरूले त सोध्छ नि बिचरा,
नाइस नाइस। हामी त के
होइन, एकदम एकदम फेरि एकदम बच्चा बेलामा होइन।
हामी जस्तो जो होला देखा देखा जे केटी जहाँ राम्रो छ त्यही पढ्ने भने जस्तो हो त।
ये नहीं सब चिल्ला चिल्ला के सबको पता थियो।
हाम्रो त कलेज त्यसरी चुज गर्ने हो नि त, जहाँ केटी राम्रो छ
हो।
सिसी क्यामेरा, हाम्रोमा त सिसी क्यामेराको आतङ्क थियो।
त्यही पढ्ने हो। के अरे
त्यो कलेजमा सिसी क्यामेरावाला क्या, सिसी क्यामेरा हुन्छ अनि त्यहाँबाट क्लासरुममै गोल्डन नाम
कस्तो क्लासरुममै? ए हो र,
अँ, प्लस टूमा हाम्रोमा
गोल्डन गेट।
भन भन।
पनि छ।
गोल्डन गेटमा सिसी क्यामेरा छ भन्ने नपढायो क्या।
ए हो, आम्मामामा, क्लासमा सिसी क्यामेरा हुने भने त त्यो त
हो, हाम्रोमा पनि थियो सिसिटिभी क्यामेरा।
क्लासमा सिसी क्यामेरा अनि त्यहाँबाट त्यो
टर्चर हो नि यार। तर त्यो लेभल टर्चर जति हाम्रो त जुत्ता खोल्दै जानु पर्थ्यो क्लासमा, तिमीहरूको हुन्थ्यो त्यस्तो?
जुत्ता खोल्ने त हुँदैन।
ए
कुन सरकारी
अब अमिर लोग, अब धनी धनी
यत्राको अमिर लोकमा कहाँको अमिर लोकमा आएर नि त्यो त कार्पेट फोहोर हुन्छ भनेर कलेजले उ गरेको क्या।
जुत्ता खोल्न आउँथ्यो?
जुत्ता खोल्न आउँथ्यो जाडो महिनामा पनि यार।
जुत्ता खोल्नु
ल कुन कलेज?
व्हाइट फिल्ड इन्टरनेसनल कलेज हो, म त भनिदिन्छु, त्यहाँबाट पास आउट हो मलाई बाल हो।
ए ए जुत्ता खोल्ने,
जुत्ता खोल्ने ए बाबा सबले मुजा धोराए त राम्रै हुन्थ्यो नि त यार, मुजा नधोएर आउने कस्तो हुन्छ सोच न उहाँको चाहिँ यार,
अँ त्यही सोचेर त्यही मजा आतङ्क। ए निश्चलले त न्युक्लियर वार छेडिदिन्थ्यो त्यहाँ,
किन कस्तो थियो भने चाहिँ।
त्यो गनाएर क्या बायोलोजिकल वारफेयर हुन्थ्यो त्यहाँ।
स्कुलमा कति पिटा खानु तपाईँले? खानु स्कुलमा पिटा खानु मस्ती?
वाइल्डले खायो।
मैले पनि यार
म पिटा खाने मध्येमै पर्थेँ। जस त्यो स्कुल म कस्तो लेभलको स्टुडेन्ट हो भन्ने त्यो टिचरहरूले एउटा इक्जाम्पल दिएर भन्ने सम्झाउँथ्यो नि त, यो जस्तो नहुनु भनेर,
सबसे वाइल्डेस्ट पिटाइ के थियो मतलब?
हो हो
हो त्यो चाहिँ म थिएँ। यति पनि त्यो थियो,
हो,
इक्जाम्पल दिएर सम्झाउने, क्लासमा कसले पार्दा चाहिँ यो हाँसिरहेको छ तै हो
ए त्यो वाला हो। म
पदुवाला होइन, मतलब पिटाइ खाने भने
पिटाइ खानेवाला पनि बदमासवालामा क्या।
तिमीले त खाएन होला पिटाइ,
मैले त खाएँ। मैले
मैले पनि खान्छु, पिटाइ खान्छु।
तिमीले पनि पिटाइ खाएछौ?
तिमीले पिटा खाछ?
ल
ल हो र।
तिम्रो सरले पिटेको, तिमीले सरलाई पिट्या।
सर एकचोटि आउनु त किन मैले होमवर्क नगरे भने क्या?
किन मैले होमवर्क
नाइस।
तिमीले पनि पिट्छ सरहरूले, तर तिमीलाई त एकदम सफ्ट पार्ने बदमास होइन, तिमीलाई बदमास
एक दुईचोटि चाहिँ पिटेँ। अह,
बदमास। आहा
हाम्रो
यो के थियो?
यहाँबाट कन्सेप्टबाट रौँ निकाल्नेवाला टाइपको।
त्यस्तो थिएन।
घरमा बिर्सो कमी भन न भन्दै लाटी घरमा कमी बिर्सो भन न त्यो।
क्या
होइन होइन, उसको त बाटोमा भेट्नेहरू फ्यान्सहरू पनि त्यस्तै हुन्छ क्या।
के
अप्सरा कस्तो राम्रो तपाईँ यार, त्यस्तो भनेर आउँछ भने।
हो र?
यो चाहिँ अलि
कसले?
अँ हो,
एक्जाजरेटेड फर्ममा भयो होइन।
फ्यानहरूले?
एउटा के गरे भने होइन, रियल इन्सिडेन्ट म र ऊ कता त्यो प्रडक्सन तपाईँकै त्यो यो पछाडिको बनाउनु जाँदाखेरि
ए अँ,
ए अँ
होइन, त्यति बेला जाँदाखेरि अनि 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 त्यो यो हामीले ज्यान दिएर बनाएको होइन।
यिनीहरूले बनाएको यो।
अनि त्यसपछि त्यो लिन जाँदाखेरि एकजना त्यो सपमा बस्ने फिमेलले होइन आएर एक फन्का घुमेर कस्तो राम्री तपाईँ, अँ केटी फ्यान हुन्छ भने उसको,
केटीले केटीले राम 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 राम,
हो त्यो
कस्तो राम्री तपाईँ कालो टिका लाएर हिँड्ने गर्नुहोस्, नजर लाग्छ भने म त उसको आन्टी सान्टी होला यताउता भनेर ऱ्यान्डम पसलमा भेटेको क्या,
आम्मा त्यस्तो समेत हो र? एकदम ऱ्यान्डम केटी त्यहाँ काम गर्ने केटी, ल लेस्बो होला त्यसपछि।
त्यस्तो केही होला। उसको उसलाई त लभ लेटर केटीहरूले पनि लेख्छ अरे भनेर सुने हो मैले।
त्यस्तो केही भएन त।
ए हो र, केटी लभ लेटर होइन होला,
हो हो, मलाई धेरैले भनेको छ, मलाई धेरैले भनेको छ
हो
लभ
कस्तो धेरैले
कस्तो राम्री त्यो दिदी,
लेटर चाहिँ होइन, तर
अँ
कस्तो राम्रो।
राम्रो राम्रो कम्प्लिमेन्ट्स चाहिँ दिनुहुन्छ हो।
ओ
हो। आम्मामा, so how does that make you feel?
हाँ सर,
पहिला पिटाइ खाएको भन्दा स्कुलमा पिटाइ खाएको पनि भन।
न पिटाइ चाहिँ अब हाम्रो एकजना सर हुनुहुन्थ्यो कि, धेरै जस्तोको म्याथ्स नै हुन्छ पिटाइ पिट्ने
कुटा खाएको चाहिँ के हो? कुटा के कुरामा गरेर आयो? ओहो म्याथ
साउट आउट।
सरहरू
सरहरूले मेरो हेर्नु भएको छैन तपाईँलाई, म लास्टै हान्थ्यो यार मलाई म्याथ सरले।
सबको हुनुहुन्थ्यो।
हो
हो, त्यो सर चाहिँ फेरि कहिले पनि केटी केटा भनेर कहिले त्यस्तो बायस छैन,
हो मलाई पनि।
वा, यो चाहिँ राम्रो लाग्यो मलाई। ल वा वा,
ल ल वाह वाह वाह,
त्यस्तो चाहिँ थिएन।
सही हो सर, तपाईँप्रति रेस्पेक्ट जाग्यो सर।
रेस्पेक्टेड छ।
जेन्डर इक्वालिटीमा तपाईँ विश्वास गर्नु हुँदो रहेछ।
अँ, एकदमै एकदमै।
सरको भूकम्पमा आउने, भूकम्प लाए पनि आउने बलिदान आज काम लाग्यो। म्याथ सर त भूकम्प आए पनि आउँछ नि
Love you sir, love you, love you, love you sir. तपाईँले केटाकेटी छुट्याउनु हुन्न रहेछ।
त।
भन त, भन त। अनि अनि
अँ, यस्तोमा चाहिँ थियो जे त्यो सरले छुट्याउनु हुन्न थियो।
अनि तिमीले युजली कुडा खान्छ किन त?
अनि
कारण होमवर्क सोमवर्क
युजली त खाएको छैन मैले, दुई तिनचोटि चाहिँ खाएँ।
लाइफमा कति एसएलसीसम्म
ए औला गर्न मिल्छ तिम्रो कुरो खाएको? ए औला गर्न मिल्छ
है?
त्यस्तो धेरै पनि होइन, कहिले काहीँ त्यही दुई तिनचोटि नै हो त्यस्तो धेरै।
एसएलसीसम्म कतिवटा खायो? एसएलसीसम्म जम्मा है? आम्मामा,
दुई तिनचोटि।
किन खाँदी त किन?
दुई तिनचोटि त हाम्रो त एउटा पिरियडमा हो फेरि
अँ अँ अँ
अँ
होइन, एउटा पिरियडमा दुई तिनचोटि, अर्को पिरियड त आएकै पनि छैन हाम्रो त फेरि।
हो।
त्यस्तो नि त हाम्रो। मलाई म 5 क्लासमा हुँदाखेरि मलाई साइन्स पढाउने म्यामले म सुत्दै गएर अर्को दुईजना केटालाई उसको पिरियडभरि निल यो घुँडाले टेकेर बस्नुपर्ने क्या, त्यस्तोसम्म पनिसमेन्ट त्यहाँ थियो हामीलाई। हामी त त्यस्तो लेजेन्ड हो नि त फेरि। एनिवे के भन्दै थियो भन त?
बाफ्रे।
अनि
जस हामीलाई टेस्ट एउटा लिनुभएको थियो, ऱ्यान्डमली टेस्ट लिनुभयो कि, अनि व्हाइट बोर्डमा गएर लेख्न पर्ने होइन।
अँ अँ
ओहो, अनि त्यहाँ एकजनाले मिस्टेक गरेपछि लट्ठीले कुट्नुहुन्थ्यो कि त्यो बेलामा।
लट्ठीले कुट्नुहुन्थ्यो है?
अँ, अनि त्यो चाहिँ सबभन्दा बिगेस्टवाला एकदम ब्रुजेस आउने गरिकन नै भएकोवाला चाहिँ त्यही एउटा मात्रै थियो।
के फेयर हो र? तिम्रो त स्किनै सेतो छ, अलिकति लाग्यो नि ब्रुजेस त
अँ रातो
डाम डाम
आइहाल्छ नि यार।
पुरा यता खुट्टा यत्रो ठुलो ब्रुजेस आउने गरिकन
त्यस्तो हानेको सरले?
ब्रुजेस भने के डाम,
अब खै त्यस्तै लाग्यो
दाम हो दाम।
ऱ्यासेस
दाम।
ए डाम ब्रुजेस, ए ब्रुजेस भन्छ।
ब्रुजेस।
अँ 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 अँ
ऱ्यासेस होइन,
अब एकदम इङ्ग्लिस बोलिरहेको छ, मैले पनि बुझिनँ।
अँ अँ ब्रुजेसै बुझ्दैनौ तिमीले?
अनि अनि अनि
कहाँ पढ्यौ तिमी चाहिँ? अब स्कुलको नाम नल्याउ मा टुक्ने नल्याउ, अरू कोही पढ्दैन त्यहाँमा।
यो चाहिँ गफै पऱ्यो है। अब
स्कुल बन्द भयो क्या?
बन्द भइसक्यो।
ए हो, त्यही भएर हो मा यस्तो पढाउँदो रहेछ त। अनि स्कुल कहाँ खुल्छ त नि? ब्रुजेस भनेको नि थाहा नभएपछि त अनि पढ भइहाल्यो नि यार।
अनि त्यो त्यतिकै
म यहाँ हिरो बन्द गर्दा पिएन थियो
यो चाहिँ एकदम एक्टिङै गर्नुभयो है, फेरि एक्टिङै गर्नुभयो कि यो थाहा छैन भनेर।
त्यो त ब्रुजेस थाहा होला होला किन नाटक गरेको नि उसले पनि भनेपछि त्यस्तो।
थाहा छ त काठमाडौँ पऱ्यो।
निश्चल कति कुरा खायो त नि?
मैले त खाएँ, मैले त मजाको खाएँ। सबसे खतरनाक कुटाइ के लाग्यो भन्नु मलाई सोध्न मन लाग्यो, सबसे एकदम याद भएको कुटाइ क्या, यो कुटाइ चाहिँ वाइल्ड थियो भनेर।
अँ, मैले त्यो ब्रुजेस भने जस्तै
हाम्रो प्रिन्सिपलले कुट्थ्यो यार लास्ट है।
उसले त लट्ठीले खाए,
प्रिन्सिपल
मतलब लट्ठीले खाएको पिटाइ कि यस्तरी खाएको पिटाइ कि कान उठ्ने
यसरी।
होइन, हाम्रो प्रिन्सिपलको त नयाँ टेक्निक थियो, तिनवटा औँलाले मात्रै झापड हान्ने होइन, तर यस्तो पछि छाम्यो भने दामै बस्थ्यो यार, दामै बस्थ्यो क्या।
कुन कुन सबसे दुख्ने? ओ ल
मतलब त्यो यस्तो होइन, यस्तो त्यो गहिरो दाम चाहिँ होइन, तर त्यो सफ्ट त्यो दाम चाहिँ बस्थ्यो।
अँ
तिनवटा औँलाले मात्र कस्तो हान्ने क्या।
कस्तो सफ्ट डाम भने, कस्तो सफ्ट डाम भने चाहिँ अलिअलिदेखि नै हेर्नुदेखि।
सफ्ट दाम भनेको हल्का हल्का दाम हुन्छ नि, त्यस्तरी हान्दा नि हल्का दाम बस्नु गाला भनेको त अनि कडा हो नि त फेरि।
त्यही त, तिनवटा औँलाले।
तिनवटा औँला मात्रै पिट्थ्यो फेरि। तिनवटा औँला भने यसरी हाम्रै तिनवटा औँला लाग्थ्यो, यस्तरी हान्थ्यो क्या।
अँ तिमीलाई
ठ्याक्क मिलाएर हान्नुभयो, त्यो आर्मीले लाउने जस्तो हुन्थ्यो होला नत्र।
होइन अब बुढोले यस्तरी समात्थ्यो, पहिला चाहिँ टाइले नाक च्याप्थ्यो यस्तरी मर्ने गरी रातो बनाइदियो।
आफ्नो कि ए अरूको?
हाम्रो है त्यो टाइले नाक च्यापिदिने क्या पुरा यसरी पुरै
ए त्यो
ओ
च्यापिदिने, नाकै रातो हुन्थ्यो। अनि त्यसपछि यहीँ चाहिँ भने टाइसम्म मात्र प्याङ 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 हान्थ्यो। अनि अया भन्दै गएपछि त्यो दामै फिल हुने क्या, त्यो लेभलको कुटाइसम्म चाहिँ
ए,
तिमीले
खाएको छु मैले।
त्यस्तो भिडियो चाहिँ मलाई त थाहा छैन।
हाम्रोमा पनि एकजना यस्तै
त्यस्तो पिटाइ खाएको छ नि तिमीले?
कस्तो खाएको?
युनिकवाला चाहिँ थियो कि
मलाई चाहिँ कपी फोल्ड गरेर हान्दा चाहिँ एकदम वाइल्ड लाग्थ्यो क्या।
कफी फुल त सफ्ट हो नि यार।
सफ्ट हो त्यो एकदम।
कपी हुन्छ नि मस्त फोल्ड गर्ने अनि ब्लाड कि ब्लाड यस्तो यस्तो घाँटीतिर हान्ने क्या होइन। अनि त्यहाँबाट त्यसपछि मेरो वर्स ह्यान्डराइटिङ थियो, ह्यान्डराइटिङ राम्रो थिएन।
ए हो,
यहाँ भन्दा त मलाई ह्यान्डराइटिङमा पिट्यो पनि हुन्थ्यो।
अहिले पनि
ड्याङ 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 ड्याङ।
सबसे हान्ने टिचर चाहिँ को थियो तिम्रो?
म्याथ टिचरै हो।
म्याथ टिचर है, अनि म्याथ टिचर रहेछ।
त्यही एभ्री म्याथ
यो म्याथ टिचरको चाहिँ छवि त्यस्तो हुन्छ कि क्या है, उनीहरू कुटाइ खाँदा खाँदा त्यसो हुने होला, अनि उनीहरूले कुटै पर्छ भन्ने भावनामा हुने होला।
अँ कोही कोही त्यस्तै हुन्छ।
कुटाइ अनि 100% एटेन्डेन्स।
हाम्रो सोसल सर थियो त्यस्तो।
म्याथ सर जहिले पनि 100% एटेन्ड हुन्छ नि, कहिले पनि एब्सेन्ट।
बाढी आओस् पहिरो आओस् जहाँबाट आउँछ है।
पहिरो आओस् भूकम्प आओस्, अँ जहिले म्याथ सर जहिले पनि।
हाम्रो फेरि सोसल स्टडिज पाउनु सरले पिट्ने क्या, भयङ्कर पिट्ने।
ए हो, सोसियल स्टडिज किन नि म्याथ नि?
सोसल स्टडिजमा
खै त्यो सरलाई के थियो, कुनै भाइस प्रिन्सिपल हुनुहुन्थ्यो हुन त रेस्पेक्ट, भाइस प्रिन्सिपल त रेस्पेक्ट त
ए
त्यसमा त
छ सरलाई, अहिले त एकदम रेस्पेक्ट छ, तर बच्चामा भयङ्कर सरको ऊ थियो क्या त्रास क्या। जस्तो हामी यहाँ बसिरहेको छैन, अब आज उसले होमवर्क दिएछ के कण्ठ पार्ने होइन, थिङ्स टु रिमेम्बर हुन्छ लास्टको 5 वटा पोइन्ट कण्ठ पार्दैछ नि, ऊ झ्यालमा यसरी आउने होइन, याद भयो कि भएन रे, न त नन्न याद गइदिन्छु भन्ने, अनि सब पढिरहेको छ, सब पढिरहेको छ होइन,
अँ अँ
नन्ना
यसरी बोल्थ्यो के अरे, याद भयो कि भएन रे अरे,
अँ न त नन्न याद गइदिन्छु भन्ने क्या।
नन्ना नन्ना याद गरे, यो नन्ना अर्कै सुन्ने।
नन्ना याद गरे, नन्ना रे नारे नारे नारे
नन्ना मतलब नाना भन्छ क्या त्यो के अरे
ए हजुर बाबु, हजुर
नाना याद हजुर
हजुर
बाबु,
हजुर भयो नाना याद गराइदिन्छु रे भन्।
आमाको त हजुर नाना भन्छ नि, त्यस्तरी भन्थ्यो क्या। अनि क्लास आएर सरले के पिट्ने, अनि सर त आएर पिट्ने होइन क्या, आफूले पिट्ने होइन
दैसियतै रहेछ नि त यार।
अरा
क्या, अरूले पिट्न लाउने क्या, साइडको साथीलाई
ए ए
ल
जसले याद गर्यो त्यसले पिट्न लाउने होइन
क्या म्यानुपुलेटिभ रहेछ यार त्यो
म हुनुपर्ने रहेछ यार।
त्यो त अति।
सर।
अनि त्यसले यसै हान्यो भने तँलाई हान्न आएन यता सिकाउँछु, त्यसलाई झ्याङ हान्ने,
ल
उसले फेरि
सब
यो त
म त जेल गइदिएको थिएँ होला।
यस्तो भएछ त्यो बेला झन्।
हिन्दी फिल्ममा जस्तो हुँदो रहेछ नि,
जसले स्लो अब चिनेकोलाई बेस्ट फ्रेन्डलाई त यस्तो हान्छ नि, तँलाई हान्न आएन यता सिकाइदिन्छु भने त्यसलाई हान्ने, मोड्ने, त्यसले कण्ठ पारे पनि आएछ, त्यसले हानेन भने त्यसलाई हान्ने क्या।
बिस्तारै हान्छ नि। अँ अँ
त्यसै पनि
अनि केटीहरूलाई
ए
के कि
हान्ने होइन, केटीहरूको हात लामो लामो हात, अनि यस्तो हान्ने यस्तो हान्ने,
ए
है स्टिकले
ओहो लास्ट हातैले हान्ने गालामा क्या, गालामा क्या, गालामा।
हात लामो लामो भनेर चाहिँ
है
साथीहरूले बेस्ट फ्रेन्डहरूले गालामा हान्ने क्या, अब झाप्पर झाप्पर, ल न न न न न होइन, मतलब
है। ए तिम्रो चाहिँ केटी बेस्ट फ्रेन्डहरू हुन्थ्यो प्रायः प्रायः।
अभियसली अभियसली।
ए
होइन होइन होइन, सबैजना अब त्यस्तो बच्चामा त केटीसँग बोल्दै बोल्थेन नि हामी,
हो हो, म त
ए
तराईमा त तराईमा त एकदमै
बोल्दैन थिएँ यार, म नि बोल्दैन। तिमी त कोहीसँग बोल्दैन थियो होला बच्चामा त, स्कुलमा त?
हामी त
त्यस्तो पनि होइन, तर
हो, तिमी त लास्टै इन्ट्रोभर्ट होला, इन्ट्रोभर्ट थियो होला तिमी त।
केटाको कतिको लाइन लाग्यो त्यो, केटाको कतिको लाइन लाग्यो?
थियो, अहिले पनि इन्ट्रोभर्टेड नै छु हुन त, तर त्यस्तो बोल्दै नबोल्ने होइन, बोल्ने बोलेपछि
अँ अँ बेस्ट फ्रेन्डहरू छ स्कुलको? बेस्ट फ्रेन्ड अहिले पनि छ?
अँ छ,
छ, टचमा छौ?
तर मैले सुने राम्री केटीहरूको चाहिँ केटी बेस्ट फ्रेन्ड हुँदैन अरे।
टचमा चाहिँ छु। कसले भनेको?
खै कसले भनेको?
एकदम सुने मैले, एकदम सुने राम्री केटी स्कुल लेभलमा हुँदैन रे क्या, स्कुल लेभलमा हुँदैन रे,
राम्री केटीको भने क्या।
केटीको भनेको।
होइन होइन, हुन्छ, किन हुँदैन?
जेलस, एकदम जेलस हुन्छ अरे।
एकजना हुन्छ तर धेरैजना अलिकति अपोनेन्टवाला तिम्रो थियो कतिजना थियो?
कस्तो खाले केटी छ भन्ने पनि हुन्छ नि त। अलि फ्रेन्डली छ कि ऊ त इन्ट्रोभर्ट थियो, उसको त के होला र?
मेरो
कतिजना साथ थियो तिम्रो स्कुलमा? ल स्कुलमा चाहिँ
स्कुलमा
म फेरि सबैसँग न्युट्रल थिएँ, सबैसँग बोल्थेँ मजासँग। बेस्ट फ्रेन्ड चाहिँ एकजना मात्रै थियो।
बेस्ट फ्रेन्ड त एकजना मात्रै त हुन्छ नि, त अरू केटीहरूसँग बोल्दै बोल्दैन त नि?
जहिले एकजना मात्रै। हजुर,
अरू केटीहरूसँग बोल तिमी त अनि यार तिमी त उनै हुन्थ्यो होला है, तिम्रो त हाइट कति छ तिम्रो?
अहिले 5'9"। 10 देखि त्यतिको त्यति नै छु।
हो, पहिला चाहिँ गान्टी थियो? पहिला चाहिँ गान्टी थियो?
थिएन थिएन, बच्चैदेखि।
तिमी त क्लासमा पनि अरू स्टुडेन्ट भन्दा त एकदमै
जहिले लास्टमा होला होला तिमी होइन?
इन्सिडेन्ट जहिले एउटा इन्सिडेन्ट पनि भएको छ कि लाइक म मेरो स्कुल चेन्ज चाहिँ 5 ग्रेडमा हुँदा मेरो स्कुल चेन्ज भएको थियो।
जहिले लास्टमा लाइनमा
अनि म चाहिँ आउट ड्रेसमा गएको थिएँ स्कुलमा होइन, अनि भित्र छिर्छु त सबजना गुड आफ्टरनुन
त्यो त जिस्काएको होला तिमीलाई।
होइन, साँच्चै
युनिफर्ममै हुन्छ नि त नि।
देखिन्छ
आउट ड्रेसमा गएको थिएँ म। अब त्यो टाइममा त यस्तो ह्यान्डराइटिङहरू यस्तो सिकाउने अलिक यङ यङ टिचर्सहरू नै पनि हुन्थ्यो हुन त, तर अब उनीहरूले चाहिँ मैले जिस्केकै भन्ठानेको सुरुमा त साँच्चै भन्ठाने रहेछ कि टिचर भनेर, अनि त्यसरी झुकेछ कि कति।
सही हो सही हो सही। के भयो?
बुढीदेखि त्यो पो भयो त होइन?
बुढी होइन कि?
होइन यार, होइन होइन, पहिला पहिला स्टुडेन्टहरू मलाई खोइ म 5मा हुँदाखेरि 10को दाईहरू क्या मा बुढा सिनियर जस्तो लाग्थ्यो है।
कलिले हुन्थ्यो, कलिले
अहिलेको 10को फुचीहरू हेऱ्यो भने त ल भने जस्तो हुँदैन थियो मलाई।
हो, हाम्रो बेला त खै एकदम ऊ थियो।
म 5 6मा हुँदाखेरि त्यो 10को दाईहरू हेर्थेँ नि त, क्या हुन्छ नि, के खालि हो यिनीहरू त भने जस्तो लाग्थ्यो।
झ्याप्ले झ्याप्ले पुरा। एकजना दाई साई पनि आइसकेको हुन्छ नि त,
आइसकेको हुन्छ नि त होइन। अब अहिलेको 10को भाइ बहिनीले हेऱ्यो भने त्यस्तो बुढो लाग्छ त हामीलाई।
चिल्लो अलि रगेट देख्दैन,
अहिले त्यस्तो एजेड देख्दैन नि त भन्नु खोजेको।
तर तिमी चाहिँ देखेछ।
एजेड होइन, हाइटले चाहिँ फेस त मेरो बच्चा नै जस्तो थियो।
नै नै नै
अब कमेन्टले भने फ्रेन्डहरूको कमेन्ट गरे
अब त्यो कमेन्ट उसको के त नि, हे अप्सरा,
हे अप्सरा,
यो कटरिना कैफ जस्तो को हो दाइ?
के अरे के अरे
कटरिना कैफ जस्तो को हो दाइ भनेर कमेन्ट गऱ्यो आएको थियो नि त पहिला उसमा के त हाम्रो उसमा करोडपतिमा हजारपतिमा गर्दा
हो। केमा
हजारपतिमा हो
त्यो बेला पनि थियो त।
ठिक छ, हामीले निश्चलको स्टोरी बिचमै छोड्यौँ यार। कहाँ थियो निश्चल? स्कुलमा थियो।
कहाँ थियो? म पिटाइ खाएको थिएँ एकदमै।
हिरा ठाकुर हुँदै थियो ऊ।
हिरा ठाकुर साँच्चीकै जग्गा जमिन टन्नै भएको मान्छे हो।
अरूलाई पिट्न लगाउने के भन्दै हुनुहुन्थ्यो?
ए मलाई जाँदाखेरि मधु यहाँबाट सब हाम्रो चारवटा पोखरी हेर्नै बाँकी छ भनेको
हावा मलाई यति भने होला त्यसो।
होइन
लालपुर चाहिँ देखा,
लालपुर त के देखाउनु, के माग्नु त?
हजुरबाको हो, हजुरबाको।
हजुरबाको भने पनि त अब इन वे तिम्रै जस्तै।
अनि त्यो अङ्कल नै धेरै भइसक्यो नि त मेरो त।
ए हो, जग्गा जमिन टन्नै छ तिम्रो जे होस्।
त्यो भन्ने मात्र हो
हजुरबाको छ, हजुरबाको थियो, अब अङ्कलहरूमा सबमा।
तिम्रो हजुरबा चाहिँ के थियो पहिला?
हजुरबा त जमिनदारै हो।
जमिनदारै थियो?
हिरा ठाकुर भने सूर्यवंशी
हेरेको छु क्या, तर ठ्याक्क त्यसमा त नि त्यसो हजुरबा त टक्क यहाँ गम्छा हालेर ए गम्छा सम्छा हालेर हिँड्ने टाइपको हो।
त्यस्तो त देखेन मैले, म बितिसक्नु भएको थियो, म झन् धेरै पहिला बित्नु भएको थियो।
ठ्याक्कै
ए हो र, देख्नु पाएन तिमीले जे होस्।
देख्न पाएन। अङ्कलहरू नै मेरो 16 जना भइसिन्छ।
राम राम राम, मान्छे जमिनदारै होला बुढो, कामै रहन्छ त्यसमा त।
6जना होइन अङ्कलहरू,
बच्चा जन्माए बस्यो, बच्चा जन्माए बस्यो होइन।
अङ्कलहरू 12 जना, 12 जना अङ्कल दिदी सब गरेर 16 17 जना बच्चा बुझिछ, 3 जना।
ए हो यार, उसको मैले दसैँको फोटो हेरेको, आमामामामामामा, परिवार त यति धेरै।
त्यति आधी मात्र फेरि, आधी मात्र त्यो त।
यति धेरै थियो।
त्यो पनि आधी अझ।
आज सबैजना विदेशमा छ नि त म्याक्सिमम् नै।
ए सबै डक्टर
त्यो आधी मात्र।
राम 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 राम।
डक्टर अब के
कति हुन्छ तिम्रो फ्यामिली को को छ?
मेरो त त्यस्तो स्मल फ्यामिली हो, त्यस्तो धेरै छैन।
हो को को? तिमी भयो, तिमी भाइ भयो,
अहिले त जस्ट चारजना, मम ड्याडी र म र भाइ मात्रै हो।
कजन्सहरू छ कि छैन?
कजन मामा घरको साइडमा चाहिँ फेरि ओहो दिदी बहिनी ममको 7 जना 8 जना भाइ समेत गरेर।
टन्नै छ। राम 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 राम।
पुरै पाटन उसको मामा घर, पाटन उसको मामा घर पुरै।
अनि
ए पाटन हो तिम्रो मामा घर?
उसको र मेरो
मेरो यहीँको बारीमाटीमै हो मामा घर चाहिँ।
ए हो, ए तिमी यहीँको लोकल हो?
अँ हो।
ओ नाइस।
तिमी
अनि
सो कजन राख्यो भने त हो 20 समथिङ, हामी कजन मात्रै गऱ्यो भने 20
उसको
कस्तो छ रिलेसन कजनहरूसँग?
समथिङ। राम्रै छ जस के भन्ने अब अलि ओल्डेस्टदेखि अलि भर्खर पाएको बच्चासम्म छ, अब रमाइलो छ।
हो हो, नर्मली कजन भने मतलब त्यो हुन्छ नि अलिकति जेलसी यताउता टाइप्सको त्यस्तो।
ए त्यस्तो त छैन, एकदम रमाइलो छ।
कम्पेरिजन बेसी हुन्छ क्या, कम्पेरिजन बेसी हुन्छ।
तिम्रो चाहिँ कम्पेयर हुन्छ के भन्छ, ए तेरो भाइ ए तेरो डक्टर भइसक्यो टाइप्सको।
बच्चादेखि नै भइरहेको क्या त्यो। उसको त्यो छोरो उहाँ पुगिसक्यो, यो यहाँ पुगिसक्यो, तँ चाहिँ मेरो इक्जाम्पल त कसले देला र?
तिम्रो पनि त इक्जाम्पल दिन्छ होला नि त उतातिर घरतिर। ल ल किन त्यस्तो सोचेको?
अब
दिन्छ दिन्छ इक्जाम्पल दिन्छ मेरो, म यस्तो नभन भनेर।
देला नि त, हेर त निश्चल अहिले एक्टिङ गरेर कन्टेन्ट क्रिएटर गरेर राम्रो छापिरहेछ भन्ने टाइप्सको।
अहिले चाहिँ जो हेर्दै हुनुहुन्छ देखिनु भयो होइन,
हुँदैन कहिले जाँदाखेरि, म त घरमा जाँदाखेरि एप्रिसिएट गर्छु होला नि त नि।
अहिले अहिले यस्तो
मान्छे हुन्छ यो आयो आमामा हिरो आयो, हिरो आयो, यता आयो, उसलाई पनि अलिकति कन्टेन्ट बनाइदियो नि मेरो छोरासँग भनेर।
किन? ए हो,
होइन, अहिले चाहिँ सिनारी चेन्ज भइसक्यो क्या पुरै टोटल नै।
कस्तो?
सबैजना विदेश, मेरो त कजनहरू सबैजना लगभग विदेशमै हुन्छ, दिदीहरू सबैजना विदेश, दादा म बहिनी 3-4 जना मात्र बाँकी छु क्या अब यहाँ। बाँकी सब मेरो हजुरबाको 100वटा 100जना सन्तान छन्, लगभग 100जना छन् क्या लगभग, ल कजन सबै जोडेर मेरो 100जना पुग्छ घरमा क्या, त्यत्रो मान्छे छन्।
तर है त्यो चाहिँ त्यो
म्याक्सिमम् विदेशमा छ क्या सायद।
किन तिम्रो घरमा चाहिँ किन यस्तो विदेश जाने ट्रेन्ड चल्यो क्या?
खै एकजना दिदी गइसक्यो, खै
नेपालभरि ट्रेन्डै तिम्रो घरबाट सुरु भयो क्या यार?
अब 100जना भनेपछि त होइन
सबै विदेश भने टाइपको त। अनि
सब विदेश, अस्ट्रेलिया, युएस, युके,
त्यो सानो देश पनि होइन, अस्ट्रेलिया, युएस।
युरोपियन
त्यस्तै त्यस्तैमा सबैजना त्यस्तै। अनि त्यो भएर पनि कम्पेरिजन बेसी भएको थियो क्या एकताका चाहिँ, सबैजना गइसक्यो तँ चाहिँ के गरेर बसेछस् भन्ने।
तिमीले किन नगएको? त्यही त मैले त्यो सोध्दा, तिमी चाहिँ किन नगएको हो र?
मलाई जानै मन लागेन क्या विदेश। अनि चाहिँ मैले होइन मैले अप्लाई नै गरेन, मैले।
ओ अहिले यार जानु मन छैन, हाम्रो नगर गरेर चाहिँ साँच्चै भन्नु, तिमी त जिग्री हो कि अप्लाई गरेको थियौ?
रिजेक्सन रुट
दिदीको लागि एकचोटि युएसका भिजिट भिसा गरेको थिएँ, त्यो चाहिँ दिदीको बिए भइरहेको थियो युएसमा, त्यो भएर गरेको थिएँ।
अप्लाई त गरेको
त्यसपछि अप्लाई नै गरेन मैले। घरमा कति भन्छ मलाई गरेन, मलाई खै मनै लागेन क्या, खै यहीँ नेपालमै के गर्न सक्छु जस्तो भइरहेको थियो मलाई।
किन विदेश जानु मन लाग्छ किन? ओ
ओ ल ल नाइस नाइस।
राम्रो, जे गर्छु नेपालमै गर्छु टाइप्सको हो तिमी। राम्रो,
अनि यहीँ यत्रो घरहरू छ, यत्रो छ, सबै यहीँ छ, अनि के विदेश जानु?
ओ बिघा बिघा जमिन भने नि मैले,
त्यही भने
अब त यस्तो क्या, त्यहाँ गएर स्क्र्याचदेखि सुरु गर्नु पऱ्यो नि त, फेरि सुरुवातदेखि सुरु गर्नु पऱ्यो।
तर That is life नि होइन र? जहाँ गए पनि
होइन, म त अब यहीँ केही न केही भइसकेको छ नि त, अनि त्यही भएर मलाई त जानै मन लागेन। अब एक्टिङ पनि
भनेको मतलब तिमीलाई पैसा कमाउनु त्यति जरुरत छैन लाइफमा जस्तो कुरा पनि भयो
होइन, जरुरत त छ नि, किन छैन पैसा, तर यहीँ होइन, तर यहीँ बसेर कमाउन सक्छु जस्तो लाग्यो क्या मलाई चाहिँ।
होइन? युजली मान्छे विदेशमा जाने भने कसरी
अब अहिले भइरहेछ त, कमाइरहेछ त अहिले त महिनाको छापिरहेछु।
कमाइरहेछ राम्रो अहिले? के छ भन त ल, अन सिरियस नोट ल, तिमीले कन्टेन्ट क्रिएसन गर्नुभन्दा अगाडि र अहिलेको के छ तिम्रो डिफ्रेन्स?
होइन, जस अहिले फार डिफ्रेन्स छ। पहिला कम्पेरिजनको भनिदिन्छु म, पहिला कम्पेरिजन त्यो हुन्थ्यो, अनि एक ताको पछि के अन्टिल, अब अन्टिल त सबैजनाले त राम्रै चिताउनुहुन्छ नि त, राम्रो गर्छ यसको राम्रो होस् भन्ने हुन्छ सबैजनाले, त्यो भइरहेको थियो। अनि एक ताको त्यसपछि सबैजनाले जे हुन्छ ए गरोस् यसले त्यो भनेर भयो क्या सबलाई। सबैजना गएपछि नेसनल थाल्यो नि सबैजनाले।
तर होइन, फाइनेन्सियल पार्टमा चाहिँ कतिको डिफ्रेन्स देखेको छु
फाइनेन्सियल त धेरै डिफ्रेन्स छ, धेरै डिफ्रेन्स छ।
हो?
मलाई कस्तो भयो भनेदेखि फाइनेन्सियल चाहिँ धेरै नै डिफ्रेन्स हुँदो रहेछ। मलाई चाहिँ जस्तो तपाईँसँग गर्दा पनि आइडिया भयो क्या त्यति बेला चाहिँ, ओके सो फाइनेन्सियली यहाँ छ भनेर। त्यसपछि मैले हाम्रो एकजना दादा भएपछि उसको उहाँको लागि पनि इन्फ्लुएन्सरहरू चाहिँ खोजिदिने काम गरेको थिएँ त्यो बेला मैले, अनि थाहा पाएँ कि कसरी रेट छ के छ भनेर त्यो बेला आइडिया भयो क्या। सो यसरी यसरी हुँदो रहेछ अहिले भन्ने आइडिया भयो कन्टेन्ट क्रिएसनको।
सो अहिले राम्रो कमाइरहेको छु भनौँ न, किन ऊ गर्ने भनेको त अप्ठ्यारो मान्ने, गुड इनफ कमाइरहेको छु, सही छ।
अहिले त गुड इनफ, अहिले गुड इनफ छ अहिले
मलाई जेलेसी भयो, मलाई फसाइदियो।
तर मधु होइन, अब अन्य सिरियस बिहा पनि भयो, के सोचेछौ फाइनेन्सियली चाहिँ, के सोचेछौ यार?
गयो अब आत्तिनी
डराएर बस्ने?
आत्तिनी, त्यो बाहेक अरू उपाय छैन।
किनकि बिहा गरेपछि त अब कतिको रेस्पोन्सिबल चाहिँ, रेस्पोन्सिबल फिल गरिरहेको छु
सास त लिन दिनु, एक हप्ता त भयो।
होइन? तर के न के त अब दिमागमा चलि त रह्यो होला नि त तिम्रो।
प्लान।
यस्तो हुँदो रहेछ। कस्तो भयो भने ऊ त बुटोलमा हो नि त, बुटोलबाट यहाँ आउँदा उसलाई सबै कुरा नयाँ भइरहेको छ क्या। अब के दुईचोटि आएको अरे क्या,
काठमाडौँ आउनु नि भएको थिएन? राम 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 राम।
ए
दुईचोटि आएको अरे। अनि त्यसपछि सबै कुरा नयाँ भइरहेछ, अब के गर्ने त भन्दाखेरि अब के गर्ने के गर्ने यस्तै के गर्ने हजुर भन्ने बाहेक के।
उहाँ के मतलब भाउजू चाहिँ के गर्नुहुन्थ्यो?
उहाँ त्यो कन्सल्टेन्सीमा काउन्सिलर हो। अनि उसले चाहिँ त्यहाँ त्यो बाहिर विदेश गएकै गएको देखेर म चाहिँ नजाने भनेर बसेको, मसँग फस्यो।
अब तिमी पनि विदेशै जान्छौ जस्तो मलाई लागिरहेको छ किन?
अब 40 कटे
मनसाको दिमागमा चाहिँ कहिले विदेश जान्छ जस्तो लाग्ला होइन?
मलाई चाहिँ पर्सनली कहिले पनि आएको थिएन।
हो,
प्रेसर चाहिँ थियो अब सबजनाले यसो जाऊ जानुपर्छ।
साथीहरू सबै अस्ट्रेलियै होला।
अस्ट्रेलिया भन्दा नि मलाई चाहिँ युकेतिर गयो भने चाहिँ
ओ टुक्ला नकान देना पडेगा भन्नेवाला हो नि त।
युकेतिर चाहिँ यस्तो अलिकति एज अ भिजिट मात्र, त्यहाँ त्यस्तो केही गर्न जानु होइन कि।
ए बस्न काम गर्न जान चाहिँ इच्छा छैन?
त्यस्तो चाहिँ पहिल्यैदेखि थिएन मलाई।
ए हो र? ए भनेपछि उसले चाहिँ त्यो साथीहरू गयो भन्दैमा चाहिँ आफै त्यो प्रेसर चाहिँ दिएको रहन्छ जानुपर्छ भन्नेवाला चाहिँ है, त्यो पनि
छैन छैन,
अनि एकताको त भयङ्कर प्रेसर पनि आएको, एउटा
राम्रो हो नि।
एकदम।
त्यो लाइफको एउटा फेज हुन्छ नि, त्यसमा त भयङ्कर प्रेसर आउँछ क्या,
प्रेसर।
हो
अब जानुपर्छ भनेर क्या विदेश नै सब गएको देखेर क्या।
हो। अब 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 एकैछिन यसो ए उ गरौँ जस्तो अब यो मुभी अहिले 2026 अबको 5 वर्षमा चाहिँ के को के के गरेर हुन्छ जस्तो लाग्छ हजुर? म त के गरेर हुन्छ अबको 5 वर्षमा?
यसो गर्नु, यसो गर्नु, अरूलाई गेस गर्नु लाउनु पऱ्यो। जस्तै मधुको के गर्छ पाँच म भन्न सक्छु क्या त्यो।
हो ल,
ल ल भन त।
त्यो चाहिँ अब
के गर्छ होला मधु? ल उसले भन्यो, ल तिमी भन नि त्यसो मधुको एक्चुअली ल के 5 वर्षमा मधु के गरेर हुन्छ जस्तो लाग्छ?
मधुले 5 वर्षमा चाहिँ एउटा गोल्डे छोरो पाइसक्यो। ए बाबु
बोलाएर।
बाबुलाई ठिक छ, बाबु ठिक छ, बाबु भइसकेको हुन्छ मधु मक्क भएर होइन।
बाउ भन्छ, बाउ भनिसकेको हुन्छ 5 वर्षभित्र बन्छ होला, बन्छ होला, बाउ चाहिँ बन्छ होला। तर एज अ करियर वाइज चाहिँ के गरेर हुन्छ
फिल्महरू करियर वाइज चाहिँ मुभीमा चाहिँ मधुको मलाई राम्रो लागेको छ मधुको काम फिल्म।
हो?
कुमारीमा एकदम राम्रो काम गरेको थियो। अनि मैले सोचेको थिएँ यस्तो राम्रो काम गर्ला उसले भनेर। अनि मलाई चाहिँ उसले अब नेक्स्ट अब उसले फिल्महरू चाहिँ अफर आएको छ, उसले लिएको छैन फिल्महरू, एकदम छानेर लिएर छ अहिलेदेखि नै चुज गरिरहेको छ फिल्महरू। तर त्यो चाहिँ नगर भन्छु, अफर आएको छ तर म चाहिँ
ए हो, अफरहरू आइरहेछ
अलिअलि
चुज नगर भन्छु।
हो?
म चाहिँ सक्छ जति देखा पऱ्यो त्यति चाहिँ कामहरू आउँछ जस्तो लाग्छ क्या मलाई, कामले काम तान्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
किन? त्यो चाहिँ त्यही हो, फेरि हो, त्यो चाहिँ कुरा सही कुरा हो।
अनि काम चाहिँ गरिराख्नुपर्छ जस्तो लाग्छ त्यो मुभीमा।
सो बेसिकली मुभी इन्डस्ट्रीमा हुन्छ जस्तो लाग्छ तिमीलाई?
मलाई कन्टेन्ट क्रिएसनमा भन्दा नि उसको मुभीमा अझै दामी हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हो, कन्टेन्ट क्रिएसन चाहिँ टाट।
है साहब, त्यो त धकाल्नु पर्छ नि त, धकाएर ठेल्दै ठेल्दै।
होइन,
तर एक्चुअली मधु चाहिँ के गरेर हुन्छ 5 वर्ष तिमीले आफ्नो फ्युचर के प्रोजेक्ट गरेको छौ?
म चाहिँ बाउनी भन्छु होला।
हो, सुरुमा सजिलो काम, सजिलो कामबाट सुरु गरौँ भनेर।
सजिलो काम।
आमामामा।
अनि
होइन, 5 वर्षमा त अब त्यही हुन्छ होला। अब कन्टेन्ट क्रिएसनमै हो, अब IT छोडेको छैन, अब त्यसमै कन्टिन्यू गर्ने, अब केही सिप लाएन भने।
के गरेर के छ तिम्रो करियर ग्राफ के हुन्छ? कस्तो के सिप लागेन? IT त अब झन् अहिलेको त बिग नेक्स्ट बिग थिङै हो होइन र?
अब यहाँ मुभी लाइट्स ऊ गर्ने गर्ने
तिमीले एक्चुअली गर्न मन चाहिँ के छ त?
दुइटै होइन, मलाई एक्टिङै हो, एक्टिङै गर्नु मन छ मलाई चाहिँ।
एक्टिङ त तिम्रो त सोचमा पनि थिएन नि, उसले निश्चलले आएर
ल्या अब टाइम पनि भयो नि त, 3-4 वर्ष भयो नि त, 4 वर्षै भयो, पैसा छ।
अब देख्यो नि त पैसा छ भनेर त्यो
आइटीमा भन्दा बढी पैसा छ।
आइटीमा भन्दा त नहोला होइन, तर आइटीमा चाहिँ रेगुलर आइरहने हुने रहेछ कि, हुने एउटा सर्टन एउटा स्ट्याटिक हुन्छ, त्यो हुने भयो, जबै गर्ने हो होइन।
मन्थली टाइपको होइन?
तर यसमा चाहिँ आउँदैन, तर फेम ऊ गर्दाखेरि चाहिँ बानी लाग्दो रहेछ क्या। उसले भने चाहिँ
पपुलारिटी।
बाटोमा हिँड्दा मान्छेले ओहो दाइ भने टाइपको।
त्यो बाटोमा चिन्दाखेरि तपाईँ यहाँ आइदिएको दाइ भन्दा म को हो र भन्ने जस्तो हुन्छ क्या एकछिन। अब त्यो नर्मल उसमा गर्दाखेरि पनि त्यो दाईहरूले पनि भन्दाखेरि ए मुला नर्मल नगरेर नखाइहाल भनेर भन्थ्यो सुरज दाईहरू।
कसले भन्छ यो कुरा?
अब होइन त्यो तँ त यस्तोमा आइरहेछस्, तेरो त हालत यस्तो खराब हुन्छ भनेर इक्जाम्पल सेट हुन्छ भन्छ क्या दाइले होइन।
जहाँ पनि देखा नपर।
अब युट्युबमा देखिरहेको हुन्छ मान्छे।
तर सकेसम्म आफ्नो आफ्नो ग्राउन्ड राखेकै राम्रो, ग्राउन्डमा राखेकै राम्रो हो नि होइन र?
म त अब टोलमा त्यो हिँड्दाखेरि पनि त्यतिकै हिँडिरहेको हुन्छु नि त, त्यस्तो गर्दाखेरि अब मलाई अस्ति नै चाहिँ त्यो सुरज दाइले भने चाहिँ कहाँ रिलेट भयो भने, सुरज दाइले चाहिँ के भन्छ भने इक्जाम्पल हुन्छ, तेरो 10,000 नहोला, 10जना मान्छेसँग पनि एउटा इक्जाम्पल भयो नि त, यो युट्युबर भन्छ आफूले आफूले यहाँ यसरी हिँडिरहेछ भन्ने इक्जाम्पल नदे भन्छ क्या।
सुरज के भन्यो?
अनि त्यही भएर चाहिँ अस्ति चाहिँ त्यही भने क्या, तपाईँ यहाँ आइदिएको त
कहाँ चाहिँ गएको थियौ र तिमी खासमा?
त्यही लोकलमा चिया खान गएको क्या म, अनि त्यो गर्दाखेरि तपाईँ यहाँ आइदिएको त यार काम छैन क्या हो यस्तो भयो। अनि मलाई चाहिँ
ए हो र? तर म चाहिँ अपोजिट सोध्छु यो कुरामा चाहिँ, म चाहिँ अपोजिट सोध्छु, किनभनेदेखि I think जति सक्थ्यो त्यति ग्राउन्डेड हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
म पनि अपोजिट सोच्छु
धेरै
होइन, हाम्रो सोच त त्यही छ लगभग, तर अब भन्यो मान्छेले भनेपछि त्यो चाहिँ
तर भनिदियो क्या मलाई, तपाईँ यहाँ आइदिएको त यार काम छैन क्या त हा भनेर भनिदिन्छ।
त्यो थर्ड क्लास मान्छे हो त्यसमा।
अनि मजाक गरे भन्छ, आफूलाई लागिसक्यो।
तिमीलाई चाहिँ के लाग्छ निश्चल 5 वर्षमा के कहाँ हुन्छ जस्तो लाग्छ
निश्चल त एक्टिङमा राम्रै जान्छ, यसको कन्टेन्ट क्रिएसन प्लस एक्टिङमा पनि राम्रै छ।
हो?
अब के के भइरहेछ भने सबै सिकिरहेको छ। 5 वर्षमा यो मान्छेले के न के हानिदिन्छ।
तिमीलाई के लाग्छ यिनीहरू दुईजना कहाँ हुन्छ होला 5 वर्षमा? विदेश भन्छौ क्या?
Last option.
Last option त अब त्यही हो।
विदेशै
तर दुवैजना मलाई चाहिँ कुनै फिल्ममा नै हुन्छ जस्तो लागिरहेछ, लाइक पपुलर हुनेवाला फिल्ममै हुन्छ जस्तो लाग्छ।
हो? भाग्यमा कति विश्वास गर्छ तिमीहरू?
म त विश्वास गर्छु एकदम
गर्छ हामी
भाग्य र भगवान्मा कति विश्वास गर्छ तिमी?
धेरै।
कति गर्छ भाग्य र
एकदम एकदम। उसको पनि सोध्छु हामी, भन्छौँ 5 वर्ष के हुन्छ
ए भन न के हुन्छ?
के हुन्छ,
मधु भन्दा उसको के हुन्छ होला 5 वर्ष।
ए अँ, भन्नुहोस् न, भन्नुहोस् न।
मन्साको बिहा हुन्छ अनि
ए
बिहा गर्ने प्रेसर त वाइल आएर होला तिमीलाई है?
अँ, अब चाहिँ आउनु स्टार्ट भएको छ।
आउनु स्टार्ट भनेर कस्तो, घरबाट कि बाहिरबाट?
बाहिरबाट त एउटा चाहिँ लकी कुरा म केमा भन्छु भने मेरो पेरेन्ट्सले चाहिँ मलाई कहिले पनि आउँथ्यो रहेछ, मम ड्याडीहरूलाई चाहिँ मसँग चाहिँ
तिमीसम्म चाहिँ कुरा ल्याउँदैन थियो
ल्याउनु नल्याउनु
ल्याउनु भएन, कहिले पनि प्रेसर ल्याउनु भएन। तर अब चाहिँ अब बिस्तारै टुच्च टुच्च भन्न थाल्नु भएको छ अहिले चाहिँ।
के अब बेला भयो छोरी भन्ने टाइपको?
अब यसो सोच्नु पर्यो अब भनेर बिस्तारै भन्दै हुनुहुन्छ।
तिम्रो चाहिँ के छ टेक?
मेरो चाहिँ अब अहिले त त्यस्तो बिहेवाला सोच त्यहाँ त सोचेकै थिएन, छैन पनि अहिले पनि।
छैन।
सोच।
मेन चाहिँ अब बिहे भएपछि अब
के अरे होइन, तर छोरी मान्छेले चाहिँ एकदम सोचेर नै
अबेला भन्दा पनि
एकदम सोध्छ पनि फेरि केटीहरूले, एकदम सोध्छ नि केटीहरू बिहे गर्न।
टाइम लिन्छ नि त। तिम्रो के छ टेक बिहामा चाहिँ के छ टेक? गर्नुपर्छ जस्तो लाग्छ कि देखा जाए
त्यस्तो गर्न पर्छ भनेर भन्दा पनि if right time छ, राइट पर्सन छ भने Why not, त्यो त गरेकै राम्रो हो।
पर्सन छ भने?
किनभने एक्लै जाने भन्दा दुईजनासँग जाने त्यो एकदम राम्रो हो।
दुईजना गएको राम्रो। Right right right.
तर इफ अब बिहे गर्नुपर्छ भनेर छिटो बिहे गऱ्यो, पछि लास्टमा गएर त्यस्तो खालको भयो भने
पस्ताउनु पऱ्यो भने होइन।
है
चाहिँ बेकारमा किन गरे जस्तो हुन्छ नि त।
यतै कतै छ है, 1%।
त्योभन्दा बरु
त्यसको लागि पनि राइट पर्सन चाहिँ कसरी चुज गर्छौ त तिमीले? अनि त्यो you have to explore नि होइन र?
choose गर्नलाई
मान्छेहरू त जानु पऱ्यो, भेट्नु पऱ्यो।
भेट्नु पऱ्यो 3-4 जना।
पर्यो।
भेट्छौ त तिमीले? भेटिरहेको छौ त?
एट the moment चाहिँ छैन, अहिले चाहिँ
छैन नि होइन?
छैन
छैन।
अनि
छैन, भेट्न त खोजा खोजै छ एकजनालाई, तर भेटिरहेको छैन क्या।
है ठिकै
भेटिरहेको छैनौ?
ए वरिपरि छ नि है।
के छ तिम्रो लभ लाइफ? के छ तिम्रो चाहिँ?
लभ लाइफ अहिलेलाई चाहिँ टोटली केही पनि छैन अहिले। म चाहिँ अहिलेलाई चाहिँ छैन, अब पहिला थियो।
अहिलेसम्मै छैन कि अहिलेलाई छैन? थियो पहिला चाहिँ। ओके।
अब त्यो टाइममा कै लेसन्सहरूले गरेर चाहिँ अहिले मोर अब आफूमा सेल्फ लभमा फोकस गरौँ भयो।
आमामामामा, हार्ट ब्रोकन टाइप्सको हो तिम्रो चाहिँ। आमामा, को रहेछ तिम्रो हार्ट ब्रोक गरेर जाने चाहिँ को
हामीले यो बुझ्नुपर्छ निश्चल।
नभन न मुला
रहेछ त फेरि? अनि
अब गरेर जाने भन्दा नि
म्युचुअल अन्डरस्ट्यान्डिङ।
होइन, म्युचुअल अन्डरस्ट्यान्डिङ पनि होइन त्यो।
Mutual dispute, mutual dispute,
अब कति कुराहरू अब आफूलाई चित्त, म चाहिँ सेल्फ रेस्पेक्टमा एकदमै बिलिभ गर्छु। अनि अब त्यो पहिला पहिला त रियलाइज भएको थिएन, अलि टाइम गइसकेपछि बिस्तारै रियलाइज भएपछि ए यो त मलाई राइट ट्रिट भइरहेको छैन खालको मलाई फिल भयो।
राइट, अब्युसिभ टाइपको होइन? हो।
toxic relationship.
abusive पनि थिएन, तर जस it was not right for me.
राइट फिल भएको छैन।
अनि त्यसपछि मैले चाहिँ होइन यसो बसेर भएन भनेर त्योबाट निस्केँ।
नाइस, सही हो, सही हो, सही डिसिजन।
अनि त्यसपछि झन् निस्किसकेपछि अब यो जुन सिङ्गल लाइफ स्टार्ट भयो मेरो, त्यहाँ चाहिँ मैले के रियलाइज गरेँ भने ए बरु यो जुन एफोर्ट यत्रो मैले रङ मान्छेलाई दिइरहेको थिएँ त्यो मैले आफूलाई दियो, आफूलाई नै ग्रो गर्नेमा दियो भने त कति धेरै राम्रो हुँदो रहेछ भनेर अहिले मलाई फिल भइरहेछ।
टाइम इन्भेस्ट गऱ्यो भने
सो मेरो त्यो उता साइडमा अहिले ध्यान नै छैन।
यता छुट्यो, अर्को नयाँ बोयफ्रेन्ड बन्नु भन्ने चाहिँ भएन है तिमीलाई?
अह त्यस्तो चाहिँ भएन अहिले।
Let's take a टाइम. अनि
अहिले चाहिँ आफूलाई टाइम दिउँ भनेर।
केटा र केटीमा फरक चाहिँ यही हो फेरि।
केटीले कति कति सोच्ने क्या, राइट पर्सन राइट टाइम भनेर।
Set.
हामी कोही केटीले हाई मात्र पठाइदियो
ल तपाईँ भन्नु नि, केएफसीमा देखा भरमा निश्चलले।
कसले? निश्चलले यहाँ काम गर्न आऊ भनिदिइहालेको उसले है। तर राम्रो
होइन होइन
होइन त्यस्तो,
डिसिजन भयो नि होइन? राम्रो डिसिजन भयो
होइन होइन
तर राइट
नि, राइट डिसिजन
राम्रो रहेछ।
डिसिजन थियो, एकदम राइट डिसिजन थियो या हुनु चाहिँ।
भयो नि होइन? त्यही त, मलाई फर्स्ट टाइम म यहाँ अफिस आउँदाखेरि कसरी टिक्छ होला यो बहिनी यहाँ भने जस्तो
केटा केटा रहेछ।
त्यो
केटै केटा
केटै केटा छ, त्यसमाथि पनि अब हुन्छ नि
बेला त केटै केटा थियो।
होइन, तर ऊ केटा जस्तै छ, सबै जोक्सहरू सब बुझ्छ।
अलिकति।
केटै नहाँसे पनि ऊ पहिल्यै हाँसिरहेको हुन्छ।
निश्चलको चाहिँ के छ लभ लाइफ यार? ध्वस्तै छ कि के छ?
लिस्ट छ उसको।
ए
ए
लभ लाइफ यस्तो हो, लभ त त्यस्तो
लभ त कति पऱ्यो पऱ्यो भने कि
कति पऱ्यो कति पऱ्यो
वान साइड त कति हो।
वान साइडेड हो।
त्यस्तो त्यस्तो मैले लभ परेन।
अहिले।
जिन्दगीमा गर्लफ्रेन्ड भयो कि भएन तिम्रो चाहिँ?
अह त्यो
छैन छैन छैन
हो र,
चाहिँ हो, त्यो चाहिँ हो।
छैन छैन।
गर्लफ्रेन्डै भएन अहिलेसम्म?
उसको एउटा ट्रेन्ड छ क्या, जिउनी बाँच्ने कसम खान्छ केटीसँग मिलेर, यो त गर्लफ्रेन्डै हो भन्ने हुन्छ नि लास्टमा।
अनि साथी मात्र, साथी छन् मेरो एकदम एकदम जिग्री जिग्री केटीहरू छन् साथीहरू, साथी मात्र हो क्या। तर
त्यो रिलेसनसिपमा टर्न हुन चाहिँ के कुरा रोक्यो त?
खै
त्यस्तो फेरि कस्तो हुन्छ कोही कोहीसँग होइन, साथी मात्र साथी मात्र हुन्छ क्या, त्योभन्दा बेसी हुँदै हुँदैन क्या त्यो त्यो हुँदै होइन, त्यो मनदेखि नै आउँदैन क्या त्यो।
त्यो त अब तिमीले इनिसिएट नगरेर होला नि त नि।
कोही कोही साथी मात्र हुन्छ क्या।
तिमी आफै फ्रेन्ड जोन बनाउँदै गएर हिँड्ने रहेछौ त्यसमा त यार।
उसले हिँडेको बुझ्दैन अनि
ए हो, हिँड समात्न गाह्रो हो तिमीलाई, टक टक टक।
हिन्ट पनि नबुझेर होला म, हिन्ट पनि बुझ्दैन
तर केटा मान्छेहरू त यसमा त कमजोरी हुन्छ फेरि, केटाहरूलाई थाहै हुन्न के हो के हिँड होइन,
कमजोरी हुन्छ। तर डाइरेक्ट हिँड दिनेहरू पनि देख्दाखेरि पनि इग्नोर गरेर दिएको छ मैले।
के हो डाइरेक्ट हिँड्ने भने चाहिँ फेरि
निश्चल प्रपोज मात्र गर न भनेपछि
त्यस्तो टाइप पनि छ।
खै मलाई त थाहा छैन, नाम त किन लिन्छौ होइन।
नाम लिदिउ।
त्यस्तो हो, साथीहरू मात्र आफूले सोचेको हुन्छ नि त। अनि साथी भनेपछि साथी मात्र हुन्छ जस्तो लाग्छ क्या। अब त्यो मन एकदमै मिल्ने भएपछि मात्र त्यो। म त फेरि कस्तो सोध्छु, त्यो गर्लफ्रेन्ड बनाएर चाहिँ भन्दा पनि म त सिधै अब त्यो कतिको राइड रङ बिहे गर्न सोध्छु क्या
बिहा गर्ने
हो मैले गरेँ जस्तै।
म, कसरी ठिक हो,
जनकपुरिया सोच हो क्या यो?
कसरी ठिक हुन्छ घरमा अथवा कसरी, त्यसमा त कुरा गरेर बनाउँछु क्या म।
सादी 7 बिघा जमिन।
अनि त्यो बेला हो क्या म, त्यो बेला त गर्लफ्रेन्ड चाहिँ होइन, त्यस्तो त गर्दैन, त्यस्तो त हुँदैन, त्यस्तो त्यो वाला कल्चरमा छैन,
दाइजो पनि हडप्ने हो। के हो
उनीहरूको दाइजो हुँदैन,
तिमीहरूको त दाइजो लिन्छ नि त उतातिर होइन?
लिँदैन लिँदैन लिँदैन। ऊ त्यहाँ कल्चरमा छ, तर म चाहिँ लिँदैन, हाम्रोमा चाहिँ हुँदैन त्यस्तो, हुँदैन हुँदैन।
तिमीहरूकोमा ल्याएको छैन?
दाइजोलाई त्यो भित्रदेखि नआएपछि त कसरी अब त्यो मलाई त
उनीहरू कार्कीहरू हो नि त।
अनि अहिलेसम्म सिङ्गल भनेको चाहिँ मलाई अचम्म लाग्यो यार।
त्यो त हो।
30 वर्ष भइसक्यो यार सोल्टी।
मलाई
अनि
कहाँ घटाएर 35।
होइन होइन, त्यो
होइन, के कुराले चाहिँ मिलिरहेको छैन भन्ने कुरा।
खै थाहा नै भयो त्यो चाहिँ मलाई।
यो चाहिँ अहिलेसम्म भन्दै भन्दैन, मैले पनि बुझ्न सकेको छैन।
ब्याचलरमा थिएन तिमीले थाहा हुनु?
योसँग दोस्ती भएको कति 12 वर्ष प्लस भयो होइन।
12 वर्ष
थाहै छैन उसको लभ लाइफ के हो भनेर।
ब्याचलरमा के थियो भन्दैन, ब्याचलरमा
तर लम्बु छ, ह्यान्डसम छ, हुनुपर्ने हो नि त होइन?
ब्याचलरमा त आमामा ना अनि
अब मधुको बिहा भयो भनेदेखि तिम्रो हुन सक्दैन।
अनि त्यही मलाई शङ्का लागिसक्यो यो समाजले।
मेरो बिहा भयो भने तिम्रो हुन सक्दैन भने तिमीलाई केटी त मनपर्छ जे होस्।
मलाई केटी नै मनपर्छ, केटी नै मनपर्छ, केटी नै मनपर्छ।
मलाई त्यही लिस्ट त दुइटैको बनाएको छ त्यसले।
हो
होइन यस्तो मलाई एकजना कसले भनेको थियो क्या, तिमी म तिम्रो लायकको छैन भनेको थियो एकजनाले मलाई, यस्तो भनेको थियो क्या।
आम्मामा, त्यो भनेको चाहिँ नि त्यो
म
आमामामामा,
त्यो त्यो केटीले त्यो भन्नु भनेको त
त कस किन फसाएको क्या त्यो,
हिन्ट हिन्ट
तँ गाँड मरा
के भने क्या,
मलाई छोड्दे भगवान् भनेर
ल हो।
त्यस्तो होला हो क्या, त्यही बेला हो क्या।
हो क्या। You deserve better वाला टाइप्सको होइन,
ओ
तिमीलाई घुमाइराख्ने घुमाइराख्ने त लास्टमा गएर चाहिँ म चाहिँ
you deserve better
ए हामीले चिन्ने वाला हो क्या हो?
you deserve better.
भाइ साहब आप जाओ गाँड मराओ मलाई पुग्यो।
होइन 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 होइन
हामीले चिन्नेवाला हो?
अनि हुन्छ मलाई पनि भनेको सेम, मलाई पनि भनेको छ मभन्दा राम्री पाउँछु तिमीले पनि भनेको छ मलाई।
होइन होइन है त्यो त म त
त्यो भनेको चाहिँ मलाई पहिला ओहो है भनेको हुन्छ होइन, पछि भनेको चाहिँ त मर मलाई चाहिँदैन, मेरो मबाट छुटकारा
पहिला मलाई त्यही भएको थियो पहिला, पछि बुझ्ने यो त यो
मलाई छोडिदे।
पहिला त आफूले क्या भयो त यस्तो खतरा रहेछु म भन्ने,
मगर केटीले मभन्दा राम्रो तिमी पाउँछ भन्छ।
तिमी धेरै राम्रो छौ, म तिमीले मलाई सम्हाल्न सक्दैन होला।
यस्तो हो यार, एउटै केटी होइन क्या कतै तिमीलाई मलाई भन्ने माटुक्री यार, एउटै केटी हो क्या, एउटै चिप डाइरेक्ट चिप्कायो क्या यार माटुक्री हो।
होइन होला,
हुनसक्छ है, हुनसक्छ।
मलाई नि भनेको छ माटुक्री हो।
होइन होला,
अनि तर गाह्रो हुन्छ है फर्स्ट हार्टब्रेक।
तपाईँलाई गाह्रो गाह्रो
फर्स्ट हार्टब्रेकको कुरा गरौँ न यार, कहिले हो तिम्रो फर्स्ट हार्ट?
पर लकको पनि कुरा, लकको त लकको भन्दा लकवाला कुरा हुन्छ नि तपाईँले पुरा लक भाग्यमा कति विश्वास गर्छु।
के लक? लकमा कति विश्वास गर्छौ भन्नु खोजेँ, कति विश्वास गर्छौ लकमा?
ल पहिला फर्स्ट ब्रेक हार्ट ब्रेक भन, हार्ट ब्रेक
लकमा त धेरै लक भने त्यस्तो लकमा
तिमी त धेरै लकी मान्छे हो नि, तिमी त पूर्वजन्म भएको हो होइन, भूकम्पमा बिचरा है।
धन्न बाँचियो।
अहिले पनि ट्रमा हान्छ तिमीलाई
भूकम्प आयो भने चाहिँ भाग्ने भाग्ने मात्र हुन्छ रहेछ।
हो, तर
हल्ले भने भागिहाल्छ,
हल्यो ए होइन, त्यस्तो त हुँदैन।
मन डराउने काप्ने सुत्दाखेरि त्यो हुन्छ नि फ्ल्यासब्याक झडक झडक टाइपको क्या।
अह, फ्ल्यासब्याक त हुन नि पऱ्यो नि, त्यहाँ उसमा खिचिदिइहाल्यो।
पहिला पहिला हुन्थ्यो होला,
त्यसपछि म 9 दिन कोमामा गइहालेँ, के को फ्ल्यासब्याक?
9 दिन कोमामा गएको है।
9 दिन गयो नि,
होसै थिएन।
राम राम राम, कस्तो कस्तो हुँदो रहेछ यार कोमा हुँदैन त्यो।
9 दिन कोमा यो यिनीहरू थियो, केही थाहा हुँदैन। त्यो फिल्ममा देखाएको जस्तो हुँदैन। ए त्यो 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 सुतेर उठे जस्तै हुन्छ, सुत्यो जस्तो उठ्यो, यो निश्चल साइडमा थियो, ए मलाई उठाउ 9 दिन भइसक्यो भने त्यति हो।
ए हो, तिमी थियो 9 दिन ऊ
अँ
म थिएँ
होसाउँदाखेरि?
भूकम्प बेलामा त्यही उनीहरू थियो नि।
भूकम्प गयो होइन, ऊ चाहिँ बसन्तपुरमा थियो क्या, उनीहरूको युएसको एउटा प्रोजेक्ट भइरहेको थियो क्या हाम्रो। म पनि होइन होइन
अब के ब्लड के के हो सम्बन्धित
यो सालले यस्तो अब बच्या भन्ने कि के भन्ने होइन, माइक्रोसफ्टको जितेको यसको नाम पनि राखेको थियो क्या,
हाम्रो माइक्रोसफ्टको भन्नु,
के अरे?
माइक्रोसफ्टमा यिनीहरू एउटा कम्पिटिसन जितेको थियो यिनीहरूले, सो मेरो पनि नाम राखेको थियो,
माइक्रोसफ्टमा जितेको थियौँ, अनि यसको पनि नाम राखेको थियो।
यो चाहिँ आएन होला।
यो welcome प्रोग्राममा होइन प्रमोसन भइरहेछ उसको, एक
अँ
म डान्स कोअर्डिनेटर थिएँ त्यहाँ,
एकैछिनमा डान्स भयो होइन, डान्स। अब त म त जज भएँ नि, अब त म छान्नुपर्छ, रेस्पोन्सिबिलिटी धेरै भयो मेरो भन्छ। त्यहाँ कम्पिटिसन के गर्ने भने ए तिमी जाँदै गर भनेर भन्यो, गएन।
अँ वा नगएको गएको
म गएन।
न त यो पनि पर्थ्यो, यो पनि पर्थ्यो।
भए तिमी स्योर पर्थ्यो।
अनि यिनीहरूको मिटिङ थियो क्या त्यहाँ बसन्तपुरमा, अनि ठ्याक्कै मिटिङ गर्नलाई प्रिपेयर गर्दैछ यिनीहरू, तिनजना साथी थियो यिनीहरू त्यहाँ मिटिङमा बसेको।
अँ अँ
अनि म चाहिँ घरमै बसेँ, शनिबारको दिन फिल्म हेर्दै बसेको थिएँ म। अनि यिनीहरू चाहिँ ठ्याक्कै निस्कियो, त्यो हल्लेपछि होटलबाट निस्क्यो बाहिर, निस्किने बित्तिकै अगाडिको साथी थियो एउटा, बिचको साथी थियो, लास्टमा मधु थियो क्या, अगाडिको साथीलाई बिचको साथीले एक लात हानेर ठ्याक्क गऱ्यो, ऊ ठ्याक्कै यहाँ पुग्नु ठ्याक्कै मन्दिर यहाँ झऱ्यो क्या ठ्याक्कै, ऊ चाहिँ बच्यो।
ए अँ
ठ्याक्कै पछाडि ऊ र एउटा साथी थियो, दुईजना
म किच्छु कि,
अँ अँ
ठ्याक्कै किच्यो। बिचको साथीको पनि अलिअलि जिउ निक्लेको थियो, उसलाई मान्छेले देख्यो, उसलाई निकाल्न आउँदा मधुलाई किचेर आयो क्या मान्छेहरू,
अनि त्यहाँबाट
ए
किचेर आयो उसलाई।
खुट्टामा प्रेसर पऱ्यो,
अनि त्यो साथीले निकाल्यो, उसले चाहिँ मेरो साथी पछाडि छ भन्यो, अनि खनेर उसलाई निकाल्यो,
तिमी चाहिँ पुरै दब्बेकै थियौ
यति मात्रमा हावा आइरहेको थियो क्या, त्यो पुरिएर यतिमा चाहिँ हावा फिल गरिरहेको थियो कि, यति चाहिँ निक्लेको थियो।
पुरै नै दब्याएको थियो। अनि त्यो मन्दिरको गजुर मजुर
हातमा सास कसरी फेऱ्यो त यार?
सास त अब त्यो अलिअलि फेर्दाखेरि धुलो छिर्न थाल्यो।
अँ
अनि गयो बेहोस।
अनि त्यसपछि चाहिँ अब चाहिँ दिमागले चाहिँ त्यति बेला चाहिँ सोच्दो रहेछ क्या, अब म हल्लियो भने अरूले अरू कुराले घोच्छ भनेर म चुप लाएर बसिरहेँ। अनि
मा बाँच्छु भन्थ्यो तिमीलाई ब्रो,
त्यो त
बाँच्छु भन्ने फिलिङ चाहिँ होइन कि के भयो भन्ने हुँदो रहेछ क्या त्यति बेला।
के भयो के भयो भने
के हुन्थ्यो एक्चुअल मुभमेन्टमा यार त्यो?
त्यो मुभीमा देखाएको जस्तै हुन्छ,
नियर लाइफ के नियर डेथ एक्सपिरियन्स भयो नि त्यो त।
मुभीमा देखाएको जस्तै ठ्याक्कै टुँ आवाज आउने सेम, स्लो मोसन सेम, आवाज पनि मात्र सुनिन्छ ठ्याक्कै।
अँ अँ अँ
त्यो फिल्ममा जसले मिमिक गरे हो त्यो एक्ज्याक्ट मिमिक गरे होला, त्यस्तै हुन्छ।
अनि सास लिन अलिअलि हावा त आइरहेको थियो।
अलिअलि हावा आएर चाहिँ त्यो धुलो छिर्न थालेपछि खोक्न थालेँ क्या म।
अँ अँ
अनि त्यो अर्को साथीले, अर्को पछाडिको साथीले चाहिँ मेरो साथी तल छ, तपाईँले किल्चिनु भयो, किल्चिनु भयो भन्यो।
कति कति उसले चाहिँ थिचिरहेको थियो तिमीलाई
कुन मन्दिरले मन्दिरको गजुर यहाँबाट छेडेर गयो क्या, अलिकतिले बच्यो, नत्र यस्तो गएको सिधै टाउको निक्लिन्थ्यो, गाड्या
त्यो त थाहा छैन। यहाँबाट छिर्यो कि यहीँ गाड्या, यहाँबाट त 416 बनाएछ नि मेरो यहाँ
अझै पनि
है?
स्टिचेसको लागि राखेर के
काँटा टाँका लगाएर।
कति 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 मिनटमा कति घन्टामा निकाल्यो?
10-15 मिनट होला। त्यो खन्न यसरी रबल हटाउनु त टाइम लागेन नि त।
10 मिनट निकाल्यो?
अनि त्यो भित्रको भन्दैन, होटलभित्रको लगेपछि
अनि होटलभित्र टक्क बसिरहेको छु म,
सब ब्लिडिङ भइरहेको छ तिमीलाई त्यति बेलासम्म।
टाउकोबाट गइरहेछ त्यही।
तिमी त माटो नि काइन्ड अफ आधी कन्सियस आधी अनकन्सियसै होला है।
होस जाँदै आउँदै हुन्छ, आँखा चिम्लो ब्ल्याक हुँदै फेरि आउँदै फेरि आउँदै त्यस्तो हुन्छ क्या। अनि त्यो टिङ आवाज आइरहन्छ क्या, खै के हो त्यो थाहा छैन होइन, तर त्यो टिङ आउँछ नि, त्यो फिल्मतिर देखाउँछ नि हो, त्यस्तै आवाज आउँछ क्या कन्सट्यान्ट टिङ आउँछ।
ब्लड
अनि त्यहाँबाट टक्क बसिरहेको छु, सुत्न लागिरहेको छु। अनि त्यति बेलाको स्लिप ए अब त सुत सब ठिक हुन्छ भन्छ क्या।
मिठो,
त्यो बडी माइन्ड सब सुस्त भएर हुन्छ नि, सब स्लो ओभर ब्लिडिङ रे, त्यो ब्लड गयो नि त, टाउकोबाट पनि गइरहेछ यहाँबाट पनि गइरहेछ क्या, सबै ब्लड धेरै गयो।
त्यो के ब्लिडिङले गरेर भएको?
अनि त्यो ब्लड धेरै गइसके पछाडि त्यो कन्सटेन्ट आइरहेछ। अब त्यो सुत्छु भनिरहेछ, तिनवटा लास राखिरहेछ यहाँ साइडमा त्यो पनि रगत सरर बगिरहेछ।
तिम्रै अगाडि,
यसरी बसिरहेको छु म, खुट्टा सिधा छ,
हस्पिटल लाने त केही पनि ताजबाजै छैन।
त्यहाँबाट रेस्क्यु गरेर त्यही होटलभित्रै लग्यो क्या। होटलभित्रै बसिरहेको भए केही हुँदैन थियो। म बाहिर निस्केँ, झ्यापै खिच्दिएँ क्या। त्यो कुमारी घरको अगाडिपट्टिको ठुलो मन्दिर छ नि,
कुमारी घरको अगाडिको, याद आयो, याद आयो।
त्यो फोक्सो पाउने ठाउँ क्या, हो फोक्सो पाउने ठाउँको हो यतापट्टि हो, त्यो च्याहार त्यहाँ ठ्याक्क बाहिर निस्किन्छ, त्यसको मलबाले पुरै खिच्या हो क्या।
हो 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 हो, साइडमा बेकरीहरू के के पनि छ त्यहाँ। हो हो, भनेपछि त्यो सानो बाटोमा, त्यो सानो बाटो जस्तोमा खिच्या हो।
कहाँ भाग्ने, भाग्ने नि मिल्दैन, वाल्लै खिच्थ्यो क्या, त्यो छाल आएको जस्तै गरेर।
अनि
अनि त्यसपछि खिच्थ्यो, खिच्थेपछि त्यहाँबाट निकालेर त्यही होटलमा राखेको छ। अनि सुत्न थालेँ क्या म।
कस्तो निन्द्रा लाग्यो है तिमीलाई?
ए त्यो निद्रा त अब अहिलेसम्म फिल गरेको छैन होइन, त्यो हुन्छ नि एकदम हुन्छ नि, अब सुतेपछि सब ठिक हुन्छ, त्यो उड्या जस्तो क्या। दुख्ने त काहीँ पनि फिल हुँदैन, त्यो भाँच्या साँच्या टाउको दुख्ने के
भाँच्या त तिम्रो हड्डी सड्डी भाँचिसक्यो होला।
खुट्टाको भाँच्यो तिन टुक्रा।
हड्डी फुटेर बाहिर निस्केको नि, यहीँ फुटेर बाहिर निस्केको, त्यो फिलिङै हुँदैन कि, पेनै हुँदैन कि। त्यो मेन कुरा चाहिँ के हुन्छ भने अब सुत्ने अब ठिक हुन्छ भन्ने भयो क्या।
सुत्न चाहिँ हुँदैन नि फेरि।
सुत्यो भने सुते सुतै।
अनि को अङ्कल आएको थियो नि त्यो?
अनि त्यो अर्को अङ्कलले आएर एक झापड हान्यो मलाई।
ए हो, त्यो बुढो खतरा रहेछ यार।
त्यो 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 फिल्ममा त्यो के अरे ड्रिममा हुन्छ नि, त्यो कहिलेकाहीँ झसङ्ग भएर उठ्दा हुन्छ नि, चिर्र हुन्छ नि, त्यस्तै भएको दिमाग खल बनाएको मेरो भएन।
अँ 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 अँ
अन्त कहाँ सुतिरह बाबु, कहाँ यो सुतेपछि त सुते सुते हुन्छ, कहाँ हुन्छ, के गर्ने के गर्ने के गरेर सुतेपछि सुते सुते हुन्छ, पानी खाने पानी खाने भन्दा थाल्यो, पानी ल्याइदिए पानी ल्याइदियो भने।
ओए नलेजवाला मान्छे रहेछ है।
अनि मैले चाहिँ यो खुट्टा चाहिँ मेरो भाँच्या रहेछ, यो खुट्टामा चाहिँ त्यो मन्दिरको काठ हुँदैन, त्यो पुरै छिरा रहेछ क्या। अनि त्यसले चाहिँ दुख्या हो क्या मलाई, यो खुट्टा चाहिँ चुड्यो भन्ठाने क्या मैले, देख्दा पनि देख्दिनँ, आँखा तिरमिर तिरमिर हुन्छ नि त।
अँ अँ ए हो, यत्तिकै।
अनि फेरि उठ्न सक्दैन क्या, एक्सेसिभ कमजोर भयो भने उठ्न सक्दैन क्या, सुते सुते हुने कारण त्यो रहेछ क्या।
अँ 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 अँ
पल्टिरहेको छु, त्यो खुट्टा चाहिँ चुड्यो भन्ठाने क्या मैले,
है, लास्टमा भएको चाहिँ यो गोटामा।
यो खुट्टा रहेछ क्या।
अँ
अनि यो खुट्टामा चाहिँ त्यो रड त्यो काठ छिरेर चाहिँ भएको, त्यो निकाल्दाखेरि त म त छक्कै परेँ।
अँ कत्रो रहेछ, लामै रहेछ,
यत्रो यत्रो थियो, यत्रै थियो ल, त्यो चुच्चो हुन्छ नि, त्यो बजारियो फुट्यो अनि छिर्यो क्या, त्यस्तो भएको।
लामै छिर्दिएको है। अँ
त्यो छिरेर पछि फेरि मलाई त्यो यही टुप्पी देखेर चिने त हो नि,
कसले
त्यही भएर अहिलेसम्म पनि
अनि उसलाई के गर्यो त्यहाँबाट त्यो बुढोलाई उसले चाहिँ उसको टुपी पहिलादेखि पाल्थ्यो कि उसले यसरी।
टुपी दिएर चिन्यो भने के हो भने?
पहिलेदेखि पाल्थेँ क्या मैले।
अनि कसले चिन्यो टुपी देखेर चाहिँ?
अनि भन भन उसलाई
अनि एउटा स्वरूप भन्ने साथी थियो,
अँ अँ अँ
फालिदियो बाहिर, बिरसको बाहिर रोडमा फालिदियो, रोड
रोडमै सुतिरहेको छु म।
ए रोडमै फाल्यो तिमीलाई?
फुटपाथमा फालिदिएको। त्यहाँ होटलबाट खुट्टामा उसलाई।
मादर पुली कसले फाल्दियो रोडमा?
होइन पुलिसको गाडी आएको थियो, पुलिसको गाडी आएपछि पुलिसको गाडीको यस्तो हुन्छ नि फ्ल्याप, त्यो भित्र छिराउँदाखेरि मेरो खुट्टा पुरै हल्ली पुरै घुम्ने भइसकेको थियो कि, त्यो हड्डीले भाउ नपाएर क्या।
अँ अँ ए अँ अँ
अन्त त्यो निकाल्दाखेरि खुट्टा त यस्तो भयो नि त, अनि म कराउनु थालेँ, त्यो कराइरहेको छु नि म।
दुख्नु सुन्नु त्यति बेलासम्म दुखेको थिएन।
अनि त्यो शिव पार्वतीको मूर्ति छ नि, हो त्यहीँनिर सुताइरहेछ क्या बाहिर।
अँ अँ त्यो झ्याल भयो यता बसन्तपुरको।
म त्यो शिव पार्वतीको मुख हेरिरहेको छु, मस्त बसिरहेको छु।
अँ
अब म यो मन्दिर खस्छ, अब म भाग्न पनि सक्दिनँ, अब मरेँ भन्ने मलाई त्यति बेला डर हुँदैन।
अँ अँ है, त्यति बेला चाहिँ फर्स्ट टाइम मऱ्यो, अब मऱ्यो भन्ने के
अब गए सिद्धि, अब सकिँदैन, अब खुट्टा गइसक्यो, चुड्यो भन्ठानेको कि यो खुट्टै फिल भएको थिएन कि मलाई।
है।
म चाहिँ यो खुट्टा चुड्यो मेरो होइन, अब के गर्ने भन्ने भयो क्या।
अँ अँ अँ
अनि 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 त्यो बाहिर राखेपछि के हो?
त्यो बाहिर लाग्यो। अनि त्यसपछि साइरन बजाएर यता कालभैरवबाट ऊ आएँ, भ्यान आयो।
अँ अँ
भ्यान आइसके पछाडि त्यो चाहिँ उचालेर राख्दाखेरि चाहिँ खुट्टा ऊ भएर त्यो फ्ल्याप हुन्छ नि, त्यो खुट्टा राखेर चढ्ने हुन्छ नि, त्यहीँ राखेर लग्यो कि।
अँ
अनि वीर हस्पिटल लगाएर चाहिँ अब त्यहाँ रेस्क्यु गर्नु पऱ्यो। रेस्क्यु गर्नु सके पछाडि चाहिँ ऊ भयो क्या, त्यहाँ यति भिड भइसकेको थियो कि होइन, त्यो सकेन, रोडमै हालेर गयो क्या।
अँ बिचरा। अनि
अनि त्यो भयो। स्वरूप भन्ने साथी
ए भाइ हमको बचाओगे भनेर टाइप भयो क्या।
अब त्यो त्यस्तै भयो। ल सुतिरहेको छु, उ गरिरहेको छु, अब कति बाहिर उपचार चाहिँ गरिरहेको थियो। 3 चोटि टिटानसको सुई हानिदिएछ मलाई।
ओहो
अब त्यहाँ त्यो त अब लेखाजोखै छैन नि, जो आयो त्यो टोकिदिइहाल्यो।
अँ
फनी इन्सिडेन्ट चाहिँ त्यो भयो क्या, तिनचोटि टिटानसको सुई हानिदियो, दुईचोटि चाहिँ याद छ।
हो।
भन्न नि सकेन।
अनि त्यसपछि होइन, मलाई लगाइसक्यो भने अब त्यो सुन्दै सुनेन नि। अनि त्यसपछि स्वरूप भन्ने साथी त्यहाँ मुभी हेर्न आएर रहेछ गर्लफ्रेन्डसँग, अहिलेको वाइफ। अनि त्यहाँनिर त्यो फास्ट एन्ड फ्युरियस हेऱ्यो अरे। अनि कुन सिनमा भनौँ न, त्यो ट्रक खस्ने सिन छ नि, टोनी झाको सिन क्या, त्यो ट्रक ट्वाङ्ग खस्छ नि, त्यति बेला वार हलेर क्या क्या इफेक्ट भनेर होइन, त्यहाँबाट त भाग भाग भनेर सिभिल मलबाट, अनि माथिबाट त्यो भाग्दाखेरि टिभी खसेर क्या।
वाह क्या इफेक्ट।
अनि उसको चाहिँ नर्स, उसको वाइफ चाहिँ नर्स, अनि ऊ अब हामीसँग इन्जिनियरिङ गरेको। अनि त्यो गरे बेलामा चाहिँ म त्यो कलेज टाइममा बोल्थेँ क्या।
ए ऊ त्यहाँ उसले चाहिँ तिमीलाई त्यहाँ वीर भेट्यो।
अनि उसको वाइफले चाहिँ के भने म नर्स हो, मैले चाहिँ गर्नुपर्छ भनेर ऊ हिँडेछ, ऊ नल्ला भयो त्यहाँ। अब के गर्ने, गर्लफ्रेन्ड बिना जानु पनि भएन। अनि ऊ त्यहाँ त्यतिकै घुमिरहेको रहेछ। अनि यो टुप्पी देखेर चाहिँ त्यो डिजास्टरको बेलामा के हुन्छ भने मेल फिमेल चिन्दैन क्या, त्यो धुलो पिठो भएर क्या मान्छे चिन्दैन क्या। अनि उसले चाहिँ यो टुप्पी देखेर चिन्यो क्या, मधु भन्दा त मलाई त त्यो मुकुट लाएर भगवान् आएको कहाँ छस् त, ए यार सर यार मेरो खुट्टा भाँचिसक्यो, मेरो चुडिसक्यो, मलाई लग यार लग भने। अनि त्यसपछि पख पख म तिमीलाई भित्र लान्छु भित्र लान्छु भने वीर हस्पिटल गयो। वीर हस्पिटलमा त यस्तो क्याजुअलिटी भएको थियो अरे, त्यो रगतको टाटा टाटा हुन्छ नि त्यो फाल्छ फाल्छ भएर पुरै भएर त्यहाँ पुरै क्याजुअलिटी भइसक्यो होइन। अनि त्यसपछि त्यो फेरि बाहिर आयो, यहाँ छैन अब उसमा रोक्ने भनेर त्यहाँ माइक्रो ए भनौँ न भगवान्ले उ गरेर माइक्रो ठ्याक्कै आएको, त्यसले जबरजस्ती रोक्यो कि एउटा रोक ए रोक भनेर रोक्यो। अनि त्यो तिनीहरूले मलाई त्यो गरेर माइक्रोको माथि त्यो सिटको माथि स्ट्रेचर हालेर लग्यो क्या। अनि त्यहाँ पनि एउटा फनी इन्सिडेन्ट भएको छ।
के हो त्यहाँ?
म त्यहाँ सुतिरहेको छु होइन, अनि खुइँ गइरहेको छ, अनि स्वरूप मेरो खुट्टा छ भनेर भने क्या, अलिअलि अलिअलि होस् छ मलाई, स्वरूप मेरो खुट्टा छ भने स्वरूपले के गर्यो यस्तो खुट्टा हेऱ्यो, एकछिन पज्लियो, छ छ भने त्यसले पछि भने क्या हड्डी देखिरहेको थियो अरे क्या, बाहिर निस्क्यो हड्डी देखिरहेको थियो, छ भन्ने छ भन्ने कि छैन भन्ने अरे क्या।
है यो खुट्टाको
म चाहिँ चुडियो भनेर सोधेँ क्या, मेरो खुट्टा छ नि भनेर सोधेँ, छ छ त्यो भयो। अनि लकमा चाहिँ के विश्वास गर्छु भने त्यति बेलाको ल स्वरूप भेटेँ होइन, मैले स्वरूपलाई दुईचोटि मात्र बोले हो क्या लाइफ टाइममा।
लाइफ टाइममा।
ल कलेजमा त्यो माइक्रोसफ्टमा थिएँ नि त म, त्यहाँ विन्डोजको की भनेर मधु गेट्स मधु गेट्स भनेर जिस्काउँथ्यो क्या मलाई।
कलेज बेलामा
अनि त्यस्तो भनेर जिस्केर म पनि जिस्केर त्यस्तो दुईचोटि भेटेको मान्छेले त्यहाँ रेस्क्यु गरेँ होइन। त्यसको 2 दिन अगाडि चाहिँ टिचिङमा चाहिँ एमएसमा निकाल्न गाह्रो छ क्या, एमडीमा निकाल्न गाह्रो छ। अनि त्यो एकजना दाइले चाहिँ निकाल्यो क्या नाम। अनि उहाँ चाहिँ पढ्न आउनुभएको थियो, अब होस्टेलमै बस्ने यताउता नै, अब हामी टिचिङमा लाइन नबस्ने तपाईँसँग उ गर्ने भनेर जिस्काएको थियो क्या। अनि यो भाइ राम्रो छ, यो भाइ रमाइलो छ भनेर भन्थ्यो क्या मलाई। ठ्याक्क त्यो टिचिङमा लग्यो। त्यसपछि मैले खुट्टा समातेँ क्या एकजना डक्टरको, मलाई हेल्प गर्नु हेल्प गर्नु, त्यही दाइ परेको क्या। अनि त्यसपछि के भयो, त्यो दाइले देखेर म आत्तिने, म देखेर त्यो दाइ आत्तिने, ए के भयो ए के भयो भने दाइ यार दाइ दाइ भनेर।
किन नि?
त्यो के हुँदो रहेछ भने त्यो आफ्नै मान्छे देखेपछि त आत्तिँदो रहेछ क्या, ऊ पनि आत्तिने म पनि आत्तिने क्या। अनि छाती थिच्न थालेँ क्या। त्यो छाती थिच्न चाहिँ किन थाल्दो रहेछ भने त्यो रिबकेज हुन्छ नि, त्यो करङ क्या, करङ त्यो गरेर पङ्चर हानिदिन्छ अरे क्या लङ्सतिर।
पङ्चर भयो कि भनेर।
सास फेर्न गाह्रो भएको छ, सास फेर्न टाउकोमा लागेछ टाउकोमा लागेछ भने मैले, अनि खुट्टामा लागेछ भने। अनि अर्को सबभन्दा एक्सक्रुसिएटिङ पेन चाहिँ के हुन्छ भने खुट्टा यसरी भाँचेछ होइन, त्यसलाई सिधा बनाएर प्लास्टर गर्छ क्या विदाउट एनेस्थेसिया।
ए है,
डक्टरहरू आएर यस्तो तानेर, त्यो तान्दाखेरि त म त ल कराई त्यो भाँचेको खुट्टा सिधा बनाएर अनि प्लास्टर गर्नु भने त अनि प्राथमिक उपचार गयो क्या, नेक्स्ट लेभल पेन, त्यो त एक्सक्रुसिएटिङ पेन नि।
त्यस्तै पेन हुन्छ है, नेक्स्ट लेभल पेन होला त्यो त है।
अनि त्यसपछि त्यो भयो, त्यो पछि कमजोरी हुन थाल्यो क्या, त्यो टाउकोबाट एक्सेसिभ ब्लिडिङ भयो, टाउकोमा लाग्छ तिम्रो टाउकोमा भनेर भन्यो, टाउकोमा लाग्छ टाउकोमा भनेर त्यहाँ ब्यान्डेज गरिदिएँ। त्यसपछि मलाई बिस्कुट खाए याद छ, त्यो मैले सन्डे बिस्कुट खाएर रहेछ, थाहा छैन मलाई। मलाई त्यो शनिबार होस गएर सन्डेको बेलुका मैले बिस्कुट खाएर रहेछ, बिस्कुट खाए याद छ, एकचोटि भमिट गरेर याद छ। त्यसपछि 9 दिन चाहिँ सुत्या सुते।
सुत्या सुतै के थियो भने त्यसलाई होस आउँछ के भन्थ्यो उसलाई?
होइन, हाम्रो त मलाई फोन आयो, स्वरूपले नै भने क्या मलाई, मधुको, म त मधु त अलिकति चलाक छ नि त, अलिकति हेर्दा त बाटो चाहिँ भागेर बच्ला भन्ने भयो लुचाले बेला।
तर होइन क्या, मलाई के लाग्थ्यो भने भूकम्पमा म सेभियर हुन्छु होला या बचाउँछु होला यस्तो लाग्थ्यो, आफै ग्वार ग्वार।
अँ अँ
है बिचरा, तिमी जाँदा कोमामै थियो।
अँ त्यस्तो भएको थियो।
म त कोमामा गइसकेको थिएँ क्या।
अनि मलाई स्वरूपले भन्यो जाऊ उसको घरमा पनि फेरि के के चोरी सोरी पनि भएको रहेछ भन्ने भन्यो उसले। अनि गयौँ हामी त्यहाँ। त्यसपछि जाँदा चाहिँ उसको फ्यामिली कहिले भेटेको थिएन, हामीले भेटेको थिएन क्या, फ्यामिलीसँग चिनजानै थिएन। त्यसो त्यो चिन्यो फ्यामिली यो भनेर थाहा भयो। मधुलाई, मधु त फ्ल्याट नै सुतिरहेको छ मस्ती थिएन।
होस थिएन है,
अब के होला होला, अब बाँचे नबाँचे थिएन। मम्मी पुरै जपेर मम्मी
त्यस्तै भन्ने थियो।
9 दिन
जपेर बसिरहेको छ त्यो। अनि अब हामी म र साथी गएको थिएँ दुईजना। अनि हेऱ्यो अब यस्तै रहेछ नि, अब 3-4 दिन जान थाल्यो। त्यसपछि चाहिँ 9 दिनपछि होस आयो। त्यसपछि
9 दिनसम्म तिमीलाई केही याद छैन है?
9 दिन त्यो फिल्ममा देखा जस्तो पाँच लाइफ ए यस्तो नाक नाक
त्यही हो।
सुतेर उठे जस्तो मात्र भयो तिमीलाई?
सुतेर उठेर जस्तो मात्र, केही पनि यादै छैन।
उसको त नयाँ लाइफ नै पाएको।
हो है, भेरी लकी पर्सन।
भेन्टिलेटरै
लकमा धेरै विश्वास छ होला।
चलाएको, ऊ नै चलाएको। मैले भूकम्प एक्सपिरियन्स गरेको चाहिँ 29मा हो, 29।
त्यसपछिको लाइफ के भयो ब्रो? तिमी त 1-2 वर्ष त कोप गर्नै गाह्रो भयो होला है।
के कोप गर्ने, यहाँ खुट्टा काट्छु काट्छु भनेर यहाँ त्यो फेरि त्यो एकदम सिभियरली इन्जर्ड भएर चाहिँ यो अब त्यो नगर्ने भन्ने भयो।
ए अँ, खुट्टा काट्छु भने टेन्सन थियो नि तिम्रो है।
अनि पछि फेरि बिएनबीमा लगेर सेल्फ पेमा सबै गराएको।
होइन, त्यो त्यसपछिको डर एन्जाइटी त अर्कै लेभल भयो।
डर एङ्जाइटी चाहिँ कस्तो हुन्छ, भाग्न सकिन्न। कस्तो भयो भने 29 गते चाहिँ मेरो बर्थडे थियो,
फेरि आएको थियो नि अर्को
अँ
सबैलाई केक बाँडेर ल बर्थडे बर्थडे भने केक बाँडे, ठक्क नर्स लास्टमा नर्सलाई दिएको
अँ हो क्या?
हल्ला है। अनि फेरि कस्तो सिनेमेटिक भनौँ न, ऊ भने वाल थियो क्या त्यहाँ, दुईवटा वाल थियो होइन, त्यसमा मेरो साइडको दुईजना प्यारालाइसिस, यतिभन्दा तल नचल्ने, यति फिल हुने होइन उनीहरूलाई, त्यो तल होइन, यतापट्टि पनि खुट्टाको, म पनि खुट्टाको होइन, तिनीहरू हल्लिरहेको छैन, त्यहाँबाट वाल खसिरहेको छ क्या, वारा क्या।
अँ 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 है,
टिचिङको नयाँ बिल्डिङ थियो अरे, नयाँ बिल्डिङ टिचिङको
नयाँ बिल्डिङ थियो, अनि अगाडिपट्टि आर्मीको त्यो ऊ थियो, त्यो त त्यो ऊ हुन्छ नि म्याजिक गरेर जस्तो गरेर गयो क्या, वासै गयो क्या त्यो बिल्डिङै त्यसरी गएको क्या, मैले त्यो देखेको क्या गरेर।
बिल्डिङै गएको थट क्याजुअलिटिज भयो भने चाहिँ।
अब त्यो आर्मीहरू अब के गरे थाहा छैन होइन।
अँ
अनि के भन्छ, अब म छु 75 किलो होइन, मेरो 14, मेरो सानीमाको छोरा छ क्या, त्यो बिचरा कति थियो 14-15
अँ अँ
14-15 छ त्यो।
वर्षको थियो होइन, म बोक्छु भन्छ, 4 तला माथि छ माने।
जाने नहीं टाइप छ क्या, देंगे तुझे जाने तुझे।
अब लिफ्ट छैन होइन, लिफ्ट त लिनै मिलेन।
अँ
अनि मेरो त्यो केटाले डर लागेको बेलामा हुन्छ, डराएको बेलामा हुन्छ भनेर जुरुकै बोक्यो क्या त्यसले।
अँ
है अब के हो त्यो डरको बेलामा एड्रेनालिन रस हो कि के हो थाहा छ, एड्रेनालिन रस, म बोक्छु भने जुरुकै बोकेर दौडायो।
अँ एड्रेनलिन रसै हो। अँ
अनि मेरो बहिनीहरूले उतापट्टिको प्यारालाइसिसवाला मलाई बचाउनुहोस् मलाई बचाउ, अब हाँस्न त हुन्न होइन, तर मलाई बचाउनुहोस् मलाई बचाउनु भनेर त म्याट्रेस सहित बोकेर ल्याएछन्
हुन्न हुन्न हुन्न
ओहो।
होइन।
बिचरा।
तर नर्सहरू ह्याट्स अफ क्या हुन्छ नि, तपाईँ जानुहोस्, तपाईँ नगइकन नजाने भनेर रोइरहेछ क्या।
अँ
मलाई त्यो चाहिँ याद छ क्या, रोइरहेछ, तपाईँ जानुहोस् तपाईँ जानुहोस् भनेर तल गएर 4 दिन फेरि त्यहाँ बस्यौँ।
अँ
त्यहाँ बसेपछि पुरै इन्फेक्सन, अनि फेरि त्यो खुट्टा काट्ने कुरा भयो। अनि त्यसपछि चाहिँ यता बिएन
अन्त खुट्टा सकुशल छ तिम्रो है।
सकुशल छ खुट्टा चाहिँ।
ल ल ल, भेरी लकी पर्सन। यस्तो हुँदो रहेछ लक। के छ मन्साको यस्तो लकी चिजहरू लाइफमा?
अब यो कुरा भन्नुहोस् त लक त मैले के भन्नै पर्ने।
लक
उसको लक त कस्तो खतरा छ अहिले पनि हेर न, ऊ 200को स्पिडमा स्कुटर कुदाएर
के
केही स्पिडमा कुरा
खुट्टा मात्रै यति ठोक्यो छ।
ए अँ बिचरा उसको पनि एक्सिडेन्ट भएको थियो नि है बिचरा।
अस्तिदेखि लङ्गडा त्यागी भइरहेको छ।
के छ निश्चलको केही छ यस्तो लकले फेभर गरेको मुमेन्टहरू?
लक तिम्रो भन न खै लकको मोमेन्ट।
लक अब म चाहिँ लक र कर्म दुवैमा बिलिभ गर्छु।
अँ
लकले मात्र चाहिँ हुँदैन भनेर।
अँ good karma brings good luck टाइपको।
त्यस्तरी त्यस्तरी गुड लक टाइपको, गुड डिड्सले गुड रिटर्नमा
अँ
फेरि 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 ब्राह्मणहरू यिनीहरू, अनि त्यही भएर
पनि आउँछ भन्ने टाइपको।
ब्राह्मण
बाहुन हो नि त,
बाहुनहरू हो नि त यिनीहरू।
नेवार होइन?
नेपालको बाहुन हो क्या।
अहिले मन्त्र पढेर
नेवारको
नेवारमा पनि बाहुन
लेभिटेट गरिदिन्छ।
पुरोहित, नेवारहरूको
हुन्छ?
अनि तपाईँको पूजा कसले गर्छ त नि?
पुरोहित भन्छ नि त त्यो जुन त्यो
हामी त गुरुजुहरूले गर्छ।
अनि गुर्जुहरू, अनि गुर्जु त हो नि यिनीहरू
गुर्जुहरू राजोपाध्याय।
ए गुरुजु हो त्यो त्यो कहाँ बाहुन भयो त, गुरुजु भन्नु त नि।
गुर्जु त्यो बुद्धिस्ट होइन, गुर्जु भनेको चाहिँ त्यो बुद्धिज्मवाला साइडको
अब हामीले
बुद्धिज्मवाला हो क्या,
अँ
भयो, हामी चाहिँ हिन्दुज्मवाला साइडको भयो क्या।
हिन्दूवाला हो क्या,
अनि त्यसले चाहिँ अलिकति डिफ्रेन्ट हुने हो,
अँ अँ
त्यही
न त
बाहुन पुरै
भएर पनि तेज आउला
त्यही नै हो।
शर्मा होइन तिमी?
अँ
राजोपाध्याय हो क्या यिनीहरू।
ए राजोपाध्याय हो, राजोपाध्याय।
राजोपाध्याय अरे।
अनि शर्मा लेख्छ त नि?
त्यो हाम्रो पहिलाको हामीले चाहिँ चेन्ज नगरेको, फेरि यता प्रोसेसहरू कति के के लामो रहेछ।
हुन चाहिँ राजोपाध्याय हो।
राजोपाध्याय त्यो भन्यो भने चाहिँ बुझिन्छ, ठ्याक्क सजिलो हुन्छ।
ए राजोपाध्याय त्यो
पहिला अब
त्यही भएर कपुर जस्तो
शर्मा भन्यो भने मान्छे प्रायः कन्फ्युज हुन्छ नि त, शर्मा भने
अँ हो
छेत्री बाहुनहरू।
छेत्री बाहुन भन्नु थाल्छ नि त, शर्माहरू त छेत्री बाहुन हो।
हो हो।
हो, धेरै कन्फ्युजन हुन्छ त्यही भएर।
पहिला हाम्रो चाहिँ स्टोरी कस्तो छ भने पहिला इन्डियाबाट चाहिँ हामीलाई यो मल्ल राजाहरूले उहाँहरूको पुरोहित बनाउनलाई चाहिँ लिएर आएको रहेछ त्यो टाइममा।
ए हो र, तिम्रो एन्सेस्टर इन्डियाबाट हो?
त्यहाँबाट रहेछ धेरै पहिला त्यो चाहिँ यो नेवार कम्युनिटी नै बनेको थिएन त्यो टाइममा।
ए अँ अँ अँ
अनि त्यसपछि यता लिएर आएर उहाँहरूको पुरोहित थियो फर्स्टमा। अनि त्यसपछि नेवार कम्युनिटी बन्यो, अनि यहाँ नै अब जस्तै प्रधानहरू उहाँहरू यस्तै यस्तै को भयो।
अँ त्यति बेला चाहिँ तिमीहरू नेवारमा टर्न भएको? ए के नेवारै नभएपछि त।
टर्न एउटा कम्युनिटी बन्यो नि त, नेवार कम्युनिटी बन्यो नि त।
अँ
अनि त्यसपछि अब त्यहाँको पुरोहितहरू भयो नि हामीहरू, त्यस्तो त्यसरी चाहिँ भएको।
यदि तपाईँहरूले यस कुरामा केही भन्नु छ भने कमेन्टमा लेख्नु होला
ए
त्यही त, पूजासुजा गराउनु छ भने
केही।
गर्नुहुन्छ र घरमा
सम्झिन।
गर्नुहुन्छ।
गर्नुहुन्छ, अँ पहिल्यैदेखि गर्नुहुन्थ्यो।
ड्याडीले? ए व्रतबन्धहरू बिहाहरू टाइप्सको?
अँ त्यो सबै त्यो कर्मकाण्ड भन्छ त्यसलाई चाहिँ, त्यो सबै गर्नुहुन्छ ड्याडीले चाहिँ।
त्यो चाहिँ
ए भने तिम्रो घरमा त कस्तो ऊ होला है, पोजिटिभ भाइब्स होला है।
दहीको
पुरै त्यो बिहान बिहान जहिले घर पूजा टाइप्सको पुरै
जहिले
जहिले पूजा चाहिँ जहिले नै
भगवान्हरूलाई यताउता।
हरेक तिथिमा
हुन्छ।
दहीको कमी नै छैन रे भने।
हो?
ए उसको दही फेमस छ।
फलफुल पनि,
ए हो?
फलफुल पनि।
फलफुल पनि।
किन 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 ल्याइदिनु, चढाउन ल्याउँछ कि?
घरमा एकदम
त्यो अब त्यो दानहरू
मन्दिरमा बसेर पूजा।
मन्दिरमा चाहिँ हामी चाहिँ मन्दिरमा बस्दैन, मन्दिरमा पनि गर्नेहरू हुनुहुन्छ, तर हामीले चाहिँ यस्तै अब यो श्राद्धहरू अनि बर्थडेहरू यस्तो त्यस्तो त्यस्तोको हुन्छ।
ए त्यो केसमा चाहिँ ए त्यो गौदान गर्दा त के के दिन्छ होइन, सुनहरू यताउता।
अनि बाजे बजैलाई दिनुपर्ने, सानो ब्राह्मणी पनि आइन्छ नि, ल उसलाई पनि फ्रक दिइदियो।
ए
उसको वार्डरोब पनि त्यसले भरिरहेको छ।
त्यस्तो त केही होइन है।
खाटहरू दिन्छ, के के दिन्छ नि होइन, खाटहरू अनि
हो।
त्यो
पैसाहरू के के दिन्छ।
अस्ति फर्निचर खोल्ने भनेर त्यही भएर रहेछ।
श्राद्ध बेलामा।
निश्चलको केही छ त? हामी एकमा पनि छौँ अब।
लकको कुरा, लक मलाई त एकदम विश्वास लाग्छ लकमा चाहिँ।
केही छ कहिले लाग्छ केही लाइफमा यस्तो केही फर्चुनेट लकले गरेर भएको छ?
होइन, म त आफ्नो नै अरूको देखेर मलाई लाग्छ क्या लकमा चाहिँ लक।
अरू चाहिँ बाल छैन के हो?
होइन, म पनि केहीसम्म लक, मतलब
केही छ लाइफमा लक्की चिज भएको
मलाई कस्तो लाग्छ त्यो कसले स्टिभ जब्सले भनेको थियो क्या अरे यो कुरा चाहिँ होइन, किन त्यो हरेक त्यो स्टोनहरू जोड्न थाल्यो भने हुन्छ नि, ब्याक हेऱ्यो
भनेर भने होला।
Connecting the dots.
भने कनेक्टिङ the Dots भन्ने कुरा क्या जोडेर म यहाँ कसरी आइपुगेँ यहाँसम्म त्यो पोडकास्टमा आएको छु नि त, यो पनि सबै जोडेर मात्र भन्छ क्या यो, केही न केही जोडेर कसै भेटेर, जस्तो उसलाई केएफसीमा भेटेँ होइन, केएफसीमा भेटेर हामी फेरि पछि एकचोटि भेट्यौँ, त्यसपछि भेटेर उसँग भिडियो बनाएँ, यो सब भाग्यमै लेखेको थियो क्या यो, होइन नभइकन हुँदैन क्या।
हो हो हो। If you
चेन अफ रियाक्सनहरू, चेन अफ एक्सन, एक्सनको चेन अफ रियाक्सनहरू।
तपाईँसँग भेट्नु,
ripple effect, ripple effect.
तपाईँसँग भेट हुनु होइन, मधुलाई भेट्न म सायद एक्टिङ गर्थिनँ कि, जे पनि हुनसक्छ नि त, एक्टिङ इन्ट्रेस्ट लाग्थेन कि मलाई। तपाईँलाई भेटेँ, तपाईँलाई त म देखिरहेको हो नि त युट्युबमा त फ्यान हो तपाईँहरूको त, हेरेर हाँसिरह, अनि तपाईँलाई फर्स्ट टाइम देख्दा नि यहाँ त म त ल सजन ब्रोकोमा हाँस्न पाएँ भन्दा नि कस्तो खुसी लागेको थियो होइन, हाँस्न अलाउ गर्नु म तपाईँले त्यो पनि खुसी लागेको थियो मलाई।
हो हो हो।
अनि त्यो तपाईँले भेट्नु, सुरोजाले भेट्नु, अनि सबै यो मलाई गर्दा चाहिँ यो डट नै जोड्यो क्या यो। म त एक टाइम त frustrate भइसकेको थिएँ नि, म त
Everything happens for a reason.
हो
काम नपाएर त म त भयङ्कर फ्रस्ट्रेट भइसकेको थिएँ नि म।
है, काम नपाएर कस्तो इन्डस्ट्रीमा काम नपाएर।
मतलब अब IT छोडिदिएँ मैले, म सकेन, मैले मधु कम्पनी छोडिदिएँ, अब एक्टिङ गर्छु जान्छु भनेर भनेँ मैले, किनभने त्यहाँ सकिरहेको थिएन क्या मैले खासमा। उसलाई चाहिँ एक्टिङ गर्नु गयो जस्तो लाग्यो होला उसलाई, तर मैले त्यहाँ एसइओ गर्थेँ म पहिला, कोडिङ आएन मलाई, सीमा सी आयो अनि कोडिङ आएन मलाई, अनि मधुले चाहिँ एसइओ गर भन्यो भने त्यो एसइओ पनि राम्रो गर्ने क्लाइन्टको, यस्तो दादा दादा क्लाइन्टहरू क्या फेरि उनीहरूको डन, पुरानो डनहरू चाहिँ ट्रेकिङको हिरो भएको वाला मान्छेहरू क्या, अनि तैँले गरिनस् ओइ केटा तैँले गरिनस् भन्ने भन्ने क्या त्यो, खै मेरो
अनि थर्काउँदो रहेछ।
ए हो,
त आउँदै आएन, खै तैँले के गर्छस् एसइओ भन्ने क्या, अनि डर पनि लाग्यो मलाई। अनि मधुको
डर पनि लाग्यो।
खतरा खतरा डनहरू थियो क्या उनीहरूको क्लाइन्ट होइन, अन्त मैले छोडिदिएँ त्यहाँ, एक्टिङ नै गर्छु भन्ने भयो। अनि एक्टिङमा आएँ, एक्टिङमा अनि म रियालिटी सोमा खासमा गएको क्या, रिचा म्याम जज हुनुहुन्थ्यो,
Boy first,
एक्टिङ के होला होइन?
नेसनल एक्टिङ कम्पिटिसन भन्ने थियो, अनि रिचा म्याम त्यहाँ दया दाई सबैजना अनुप सरसँग सिकाएँ त्यहाँ, त्यही फर्स्ट टाइम सिकाएँ।
national acting हो, त्यहाँबाट हो।
अनि त्यहाँ म सेकेन्ड भयो क्या,
बोय फर्स्ट,
को फर्स्ट भयो?
नेपाल अनु थापा भन्ने छ, उसको अहिले मिजु भन्ने फिल्म पनि आइरहेछ, अनि
हामी बोय फर्स्ट
ए
त्यहाँ चाहिँ म सेकेन्ड भयो, ऊ चाहिँ फर्स्ट भएको थियो। अनि त्यसपछि मलाई के फिल भयो, लाइफमा कहिले फर्स्ट सेकेन्ड भएको थिएन क्या म, अनि फर्स्ट सेकेन्ड नभएको मान्छे यहाँ म सेकेन्ड भइरहेको छु, त्यो पनि नेपालभरि नै म सेकेन्ड भइरहेको छु कि एक्टिङमा।
खुसी लाग्यो होला। पैसा पायो कि के दियो?
पैसा त थिएन मलाई, त्यस्तो थियो छँदा पनि थिएन पैसा त्यो मसँग, तर इमेज च्यानलमा आएको थियो होइन, ठुलो कुरा थियो क्या त्यो मेरो लागि।
हो।
अनि म सेकेन्ड भएँ म भनेपछि त्यहाँ चाहिँ मलाई फिल भयो क्या म एक्टिङ गर्न जन्मिया हो भन्ने फिल भयो क्या मलाई।
त्यो अडिसन
वाह, मैं इसके लिए आया हूँ धरती पे।
म सेकेन्ड भएपछि त के, अनि त्यसपछि अब जर्नी चाहिँ त्यहाँबाट फिल्म पाउनु पर्ने एकदम लाइफ मैले धेरै काम पाएको भए चाहिँ म मातिसकेको हुन्थ्यो होला अहिलेसम्म, म मेरो पतन भएर म कहाँ न कहाँ भइसक्थ्यो अहिलेसम्म होइन। तर मैले काम पाइनँ, भगवान्ले पनि त्यो हो हेल्प गर्नु, स्ट्रगल भयो।
स्ट्रगल सिक्यो,
भगवान्ले अग्नि परीक्षा लिएर होला।
अनि फ्रस्ट्रेसन यस्तो खतरनाक फ्रस्ट्रेसन भइसकेको थियो मलाई,
के भयो फ्रस्ट्रेसन?
फ्रस्ट्रेसन।
कामै पाइरहेको छैन, अनि केही पनि भएछ क्या लाइफमा। एकजना मन पनि पर्थ्यो, अनि उसलाई पनि म मन नपर्ने रहेछ क्या होइन,
उसले पनि छोडेको होला।
ए त्यही होला, त्यही होला, त्यो
त्यसरी भएको थियो मलाई।
तिमीले राम्रो मान्छे पाउँछौ भन्ने होला।
राम्रो मान्छे पाउँछु भने।
ठ्याक्कै त्यही टाइममा धेरै कुरा भयो क्या लाइफ, अगाडि पनि केही पनि भइरहेको छैन। अनि म त टाइसरी पालेर कपाल सपाल पारेर घरै बसेर बसेको थिएँ क्या म। अनि फेसबुकमा खासमा त्यो आउँथ्यो क्या पहिला जबलाई अप्लाई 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 गर्ने आउँथ्यो क्या, अनि त्यो सब अप्लाई गर्दै बसेको थिएँ क्या म।
हो।
वेडिङ आउँथ्यो, उसको मधुको बाबाले दिएको थियो एक दुईवटा काम, वेडिङ गर्न सिकाएको थिएँ, एडिटिङ, ए प्र्याङ्क गर्थेँ म पहिला युट्युबमा, पहिला पहिला प्र्याङ्क गर्थेँ, त्यहाँबाट एडिटिङ गर्थेँ म। अनि त्यहाँबाट सिकेको थिएँ एडिटिङ, अनि त्यही काम लाग्यो मलाई। अनि अप्लाई गरेँ नि वेडिङ ड्रिम्स नेपालमा, त्यहाँ बोलाउनु भयो, अनुप दाइकोमा बोलाउनु मलाई।
ए, त्यहाँबाट नै आएको
आउँछ, मलाई गर्नै मन थिएन क्या। ए बहिनी नगर्ने भने क्या बहिनीलाई, अस्मिता बहिनीले मलाई थियो नगर्ने, मलाई गर्ने मन छैन, आउनु त एकछिन भेट्न मात्र आउनु भन्यो। अनि त्यति मलाई म पठाउको राइडर पनि थिएँ म।
ए हो?
पठाउको राइडर थिएँ म। पठाउ भर्खर भर्खर बाइक
हेर त, पठाउको राइडर पठाउको एड खेल्दिने।
एडसम्म।
स्क्रिप्ट लेख्छु पठाउको।
स्क्रिप्ट लेखिदिने। अनि
अनि पठाउको गर्थेँ म त्यति। पठाउमा के थियो, नयाँ नयाँ बाइक लाइसेन्स निकालेको थिएँ मैले। मलाई एन्जाइटी भइसकेको थियो त्यति बेला।
है?
म बाहिर निस्किन सक्थिनँ क्या।
डर लाग्ने?
बाहिर निस्केको डर लाग्ने क्या, बाहिर निस्क्यो कि एकदम डर लाग्ने क्या, म बाहिर निस्किन नसक्ने।
है?
अनि त्यसरी त भएन भन्ने भयो थियो मलाई। यो त धेरैजनालाई थाहा छैन यो कुरा, मलाई एकदम गाह्रो भयो थियो त्यो बेला। अनि बाहिर निस्क्यो कि मलाई त बाथरुम लागे जस्तो हुन्छ नि, मलाई डर लाग्यो, हिँड्न पनि नसक्ने क्या त्यति परसम्म क्या।
ओहो।
अनि एकदमै आफूले पुस गरेँ मैले। मलाई थाहा भयो, मलाई अहिले थाहा भयो त्यो एन्जाइटी भनेर, त्यति बेला चाहिँ के रोग के हो के हो भन्ने भयो क्या
थाहै थिएन तिमीलाई है?
डर लाग्यो अब।
मलाई टोइलेट सम्बन्धी के लाग्यो भन्ने भयो थियो कि मलाई। छेरपट्टि जस्तो के लाग्यो भन्ने थियो क्या त्यो बेला। अनि एकदमै हिम्मत गरेँ। अनि बुवाले बाइक ल्याइदिएछ त्यो जनकपुरबाट यहाँ। अनि त्यो बाइकमा गर्दै गर्दै लाइसेन्स निकाल्नु पर्ने।
त्यसमा पठाउ गर्थ्यो?
होइन, लाइसेन्स निकालेको थिइनँ मैले। अनि हिम्मत गरेर इक्जाम दिन गएँ लाइसेन्सको। जे पढ्ला पढ्ला त्यो अब हुन्छ नि, बाथरुम लाग्यो भने म यहीँ गरिदिन्छु, कट्टुमै पनि गरिदिन्छु, तर म बस्छु लाइन भयो क्या मलाई। अनि बसेर इक्जाम दिएर कसैले घरमा कसैले भनेन इक्जाम दिन जान्छु भने, इक्जाम दिएर पास गरेँ मैले।
ए
त्यहाँबाट कन्फिडेन्स अलिकति पुस भयो क्या, पुस के हुँदो रहेछ पुस भयो।
के हुँदैन रहेछ नि त यार भने जस्तो होइन?
त्यसपछि बाइक हाँक्न थालेँ। बाइक कस्तो भयो, मलाई बाटो थाहा थिएन रुटहरू। अनि पठाउ आयो त्यो बेला होइन। पठाउले मेरो लाइफमा धेरै काम गरेको छ, पठाउले त साउट आउटै दिनु पर्ला होइन।
हो?
पठाउ आयो। अनि पठाउ चाहिँ के फाइदा भयो मलाई चाहिँ, मलाई बाटो थाहा पनि छैन कतै जाने, अनि मलाई कोहीसँग कुरा पनि गर्नु छ नि त मान्छेहरूसँग। अनि म बाइक पनि हाँक्न आउँथेन आउँछ त्यति बेला होइन, तर म लाइसेन्स निकालिसकेँ, तर अझै त आउँदैन नि त रोडमा फ्रीली हाँक्न। अब म हाँक्न पनि पाइरहेको छु, मान्छेसँग गफ पनि गर्न पाइरहेको छु, अनि मलाई रुट पनि थाहा छ, पैसा पनि पाइरहेको छु क्या म त्यसको।
गफ पनि भइरहेछ।
अनि त्यस्तो बेस्ट भयो त्यो।
भनेपछि त एकदमै राम्रो भयो तिमीलाई।
अनि त्यो गर्दै थिएँ म।
डाइभर्ट भयो।
फ्रस्ट्रेसन त थियो, तर त्यो पनि गरिरहेको थिएँ क्या म। त्यसले पैसा नि आइरहेछ क्या मलाई, केही न केही चलिरहेछ नि त, बाइक पेट्रोल हाल्न पुगिरहेछ नि त। अनि त्यो भइरहेको थियो। अनि त्यो बहिनीले बोलायो, त्यहाँ बोलाएपछि नै त्यहाँ गएँ, त्यहाँ जब गर्न थालेँ। दाइले चाहिँ अब 3 महिना जबमा त युजली चाहिँ तपाईँले म पछि बोलाउँछु भन्यो नि त। अनि दाइले चाहिँ के भने तिमीलाई म अप्सन दिन्छु बरु भने क्या। दाइले म यति राम्रो लाग्ला सायद, तिमीलाई अप्सन दिन्छु म, गर सकेसम्म यहाँ गर्ने तिमीलाई फाइदा हुन्छ भन्नुभयो।
अनुपले अनुपले होइन?
अनि त्यहाँ जब गर्न थालेँ, सबलाई कट गरिदिएँ, उसलाई नै बोलाएको थिइनँ म 1-2
2
ए हो?
वर्ष।
वर्ष त हाम्रो बिछोड भएको हो नि त,
बोलेन। अनि म एमबिए बुवा आइसकेको थियो, बुवाले चाहिँ जाउँ इन भनेर एमबिए जोइन गरेको।
ब्रेकअप। त्यो एमबिएको बेलामा पनि मलाई भड्काएर लग्यो, मलाई भड्काएर लग्यो क्या एमबिए गर्ने भनेर।
के अरे?
हुन्छ हुन्छ भनेर म पनि गएँ। पछि त भोलिपल्ट त म त अर्कैमा जोइन भएँ नि यार।
म अर्कैमा जोइन भएको थिएँ त्यहाँ।
तिमीले एउटामा जोइन गरेर उसले अर्कोमा जोइन गरिदिएको?
म हेरेँ रे।
अनि बुवाले चाहिँ त्यहाँ लगेर पैसा राखेर एडमिसनै गराइसक्यो बुवाले मजाले नै मेरो। अनि त्यो पढ्दा चाहिँ बल्ल मलाई फिल भयो कि लाइफमा एन्जाइटी भन्ने कुरा हुन्छ, ट्रुथ हो त्यो, र पुस आफूले गर्न सक्यो भने चाहिँ हरेक कुरा पनि पार गर्न सकिन्छ भन्ने भयो क्या।
ल दामी
त्यहाँदेखि सुरज दाइसँग जोडेर म यहाँसम्म तपाईँसँग भेटेर अहिले पोडकास्टमा आउनु भने यो सबै लकै हो क्या, यो
हो है?
हो, डेस्टिन टु।
सब लक हो क्या, एकदम डेस्टिनी, मेरो भाग्यमा लेखेको थिएँ क्या यो।
अब मेरो मम्मीले भन्छन् क्या, सपना पुरा नहुने हो भने आउँदैन अरे कि। जे पनि भन्छ, अब जस्तो म यो बन्छु भन्ने आउँछ भने त्यो हुन्छ अरे कि, नत्र अरूलाई आउँदैन अरे क्या।
हुन्छ, देख्नु चाहिँ पर्छ, सपना देख्नु चाहिँ पर्छ।
त्यो डेस्टिन भयो भने मात्र आउँछ अरे भन्छ कि। म मर्सिडिज चढ्छु भन्यो भने त्यसले मर्सिडिज चढ्छ अरे कि।
म उसलाई मैले यति पुस गरेँ नि मनसालाई होइन, मनसा भिडियो बनाऊ भिडियो बनाऊँ होइन, तिम्रो म हुन्छ नि बनाऊँ भिडियो बनाइ, तिमी लेखिरह होइन, एक वर्षमा हामीले एड पाउँछौँ, एज अ कपाल नै हामीले पाउँछौँ एड होइन, 3-4वटा हामीले एड गरिसक्यो क्या अहिलेसम्म गरिसक्यो
कपाल एड गरिसक्यो होइन?
नाइस नाइस।
हामीले एडै भनेर। अब अझै कतिपय फिल्म गर्छौ तिमीले हेर है मनसा भनेको थिएँ मैले, फिल्म पनि गरेँ क्या उसले, उसलाई नै भनेको थिएँ मैले, मधु गर फिल्म पनि गर्छौ तिमीले भनेको थिएँ, गरेँ क्या। सपना देख्नुपर्छ, अनि एकजना चाहिन्छ होला कि पुस गर्नु पनि चाहिन्छ जस्तो लाग्छ मान्छे होइन।
हो, पुस गर्ने, मलाई पुस गर्ने यो हो, किनभने मलाई कुशलको बेलामा पुस्न म त आत्तिसकेको थिएँ। अब कहिले नगरेको डाइरेक्ट कुशल भनेको छ। अब कुशलको अब त्यो पारा पनि अलि अलि सुन्दर एरोगेन्ट देख्छ नि त, त्यो मान्छे चिल्छ फेरि। त्यो देख्दाखेरि मात्र अब एरोगेन्ट देख्छ, उसलाई गाली गरिदियो भने त इज्जतका त फालुता हो जाएगा भने जस्तो जे भाइ ऊ गर्छ, अलि उसलाई ब्याक गरेर उसले पुस गरेर क्या भन्यो भने सुरज दाइले पनि मै हुन्छ भइहाल्यो, भयो भने भयो, न त निकालिदिउँ तँलाई के छ र भनेर भने गरे हो क्या।
सकिन्छ क्या।
सो एट the and हामी सबैले लकमा विश्वास गर्छौँ भन्ने कुरामै
एउटा
महादेवमा विश्वास गर्छौँ।
हामी एन्ड गरौँ।
कुरा सोध्नु तपाईँलाई लास्ट एउटा, त्यो फर्स्ट हार्ट ब्रेक के भयो तपाईँको?
के
फर्स्ट हार्ट ब्रेक सोधौँ,
हार्ट ब्रेक सुन्नु
फर्स्ट हार्ट ब्रेक भनौँ नि त
तपाईँको हार्ट ब्रेक सुरु, सदन श्रेष्ठको हार्ट ब्रेक सुरु।
तपाईँको भन्नु, तपाईँको सुन्नु अनि सर आउँ क्या यसरी भन्नु, तपाईँको सुन्नु मन थियो मलाई
मेरो भने उसलाई भन्न मन नै छ क्या
तपाईँ सुन्नु मन छ हो, जनता जान्न
भन्नु, त्यो क्वेसन बाँकी
मेरो
चाहन्छ।
थियो, त्यो क्वेसन बाँकी थियो क्या भन्नु न।
के फर्स्ट हार्ट ब्रेक
हार्ट ब्रेक के भयो तपाईँको? कति क्लासमा थियो?
मेरो त्यही हो, तिमीले अघि भने जस्तो नै हो।
कति क्लासमा हो?
म 11मा थिएँ, उनी सायद ब्याचलर फर्स्ट कि सेकेन्ड इयरमा होला,
ओहो
सिनियर
मभन्दा सिनियर।
सिनियर
ए
मभन्दा सिनियर
ए
आमामामा
होइन। अनि के अरे
सायद त आन्टी बाबा
आन्टी लभर।
अन्टी लभर, म त अन्टी लभर हो।
आन्टी बाबा।
अनि त्यहाँबाट म त एकदम इमेच्योर नि त्यति बेला, 11को बच्चा त कस्तो कस्तो हुन्छ त्यो इमेच्योर केटीहरू त भन्यो भने त 11 हाम्रै ब्याचको केटीहरू भन्यो भने त अझ हाम्रै एजकै केटीहरू हामीभन्दा 10 गुणा मेच्योर्ड हुन्छ।
अँ
म्याच्योर हुन्छ, म्याच्योर हुन्छ, म्याच्योर हुन्छ।
त्यसमाथि ऊ त यत्तिकै पनि ब्याचलर पढिरह, अब
अँ
अँ
कस्तो मच्योर्ड होला त अब होइन।
हो।
अँ
अनि त्यही हो, एउटा फर्स्टमा अब एउटा अट्र्याक्सनबाट सुरु भएको चिजहरू।
कहाँ भेट भयो फर्स्ट भन्नु
अब त्यस्तो त भनेर थाहा पाइहाल्छ नि यार,
ए
थोरै भन्नु। ए ल ल ल ल ल ल ल
त्यो थाहा
त्यो
ल
पाइहाल्छ नि अब।
रिभिल नगरौँ, त्यो रिभिल नगरौँ।
ल ल ल ल बुझेँ बुझेँ। अँ
अनि जस अनि त्यही हो, म चाहिँ एकदमै डिपली म्याडली इन लभ टाइपको भएको, तर उसलाई चाहिँ अब I don't know के के कुराले एफेक्ट गर्यो होला है। मैले यसरी पछि पछि यस्तो आफूले आफूले हेर्दाखेरि मेबी म अलिक मच्योर थिइनँ, स्टेबल थिइनँ।
कन्फेस गर्नुभएको थियो? कन्फेस गर्नुभएको थियो?
के कन्फेस?
मतलब प्रपोज गर्नुभएको थियो? लभ गर्छ ए पन
अँ त्यसो त भइसकेको थियो, तर त्यही हो। अनि I think धेरै पनि चलाएको थिएन हाम्रो त, 2 महिना
ए चलेकै थियो, प्रपोज चलेको थियो,
ए चले हो
3 महिना 3 महिना।
चले हो।
अनि 3 महिनामा चाहिँ उसले लास्टमा आएर मलाई तिमीले म भन्दा नि राम्रै पाउँछौ भनेर गई।
त्यस भए राम्रो हो।
ए त्यही भने, त्यही
त्यही हो,
ए, त्यही वाला हो।
भने।
त्यही भयो नि। त्यसपछि त म त छन्सेछ टुटेछ सपना, त्यस्तै भयो।
रुनुभयो? रुनुभयो?
रुन त रोइनँ मैले, तर एउटा इन्ट्रेस्टिङ के भने 1 महिनासम्म रेगुलर सपनामा चाहिँ देखेँ, तर रेगुलरै देख्ने क्या, रुन चाहिँ रोइनँ म। त्यो नराम्रो फिल चाहिँ हुने, नराम्रो फिल हुन्छ नि त्यो, भातै खान नमन लाग्ने वाला फिलिङ टाइपको चाहिँ हुने, तर रुन चाहिँ रोएन।
है
तर 1 महिनामा चाहिँ लगातार सपनामा देखेँ मैले।
हान्नु त हान्छ है।
हान्छ नि, तिम्रो पनि डर हान्यो,
के छ तिम्रो सुनौँ न।
अँ मेरो त तिम्रो भन न पहिला त।
तिम्रो सुनौ न,
मेरो त तँलाई थाहा छँदैछ नि।
मलाई पो थाहा छ त, सधैँ थाहा छैन नि।
मलाई त भूकम्पले मान्छे चिनायो क्या।
भूकम्पले गरेर गर्लफ्रेन्ड पनि भूकम्पले गरेर हो।
रक बटम गएको नि त पुरै भूकम्पमा त जिरो, न पढाइ छ, पढाइ पनि बिचमा रोकिहाल्यो, खुट्टाको भर छैन होइन।
अनि खुट्टा
त्यो भएर चाहिँ अब हुन्छ नि, अब ब्याचलर हामी लास्ट लास्ट 4 वर्ष थियो, 4 वर्षको थियो, सबै थियो, यिनीहरूलाई पनि सबै थाहा थियो।
त्यति बेला के कोहीसँग रिलेसनसिपमा थियो? ओहो, टाटा बाई बाई, मैं तेरा बोझ नहीं उठा सकता अब टाइप्सको।
त्यस्तैवाला भयो।
ओ फक,
अनि त्यसपछि चाहिँ एक लेभलमा गएपछि चाहिँ त्यो हुन्छ नि, अब यो कुरा सेयर गरेको छैन मैले होइन, तर कस्तो हुन्छ भने 2 सेकेन्डको कुरा रहेछ क्या सुसाइड भनेको कुरा। त्यो बर्थडेको दिन मेरो रिभिल भएको, त्यो 2 सेकेन्डमा मैले डिसिजन लिइसकेको थिएँ, अब मैं नहीं
गर्यो भने।
जीने वाला मैं खुदकुशी करूँगा।
दिनेवाला। खुट्टा भाँचिरहेछ, सबै डाउन छ, न पढाइ छ न केही छ, म पुरै लो गएँ क्या।
डिप्रेसनमा गयो तिमी।
अनि त्यसपछि 4वटा कोठामा मात्र यो दिएपछि यस्तो लाचारी हुँदो रहेछ नि मान्छे। अनि त्यो स्प्लिट सेकेन्डमा चाहिँ के के डिसिजन लिँदो रहेछ भने ऊ हुने क्या, अब छोड्दे यो काम छैन, यो काम छैन, अब बर्थडेको दिन नै गर्ने, ल जन्मदिनमै मरण दिन हो, त्यही गरेको थियो।
काम छैन भनेर एकदम डिप्रेसिभ मुड। जन्म भन्नु त नहुने हो त, जन्मदिन र श्राद्ध एकै दिन मनाइदिने।
एउटा एसएमएसले बचायो क्या मलाई। त्यति बेला सानो टुकटुकै फोन ल्याएको थियो, अनि बर्थडेको बेलामा you been through so much दादा, के अरे you're a fighter होइन, ठुलमामु मेरो कजनले ठुलमामुको प्रेयर्सले बचेको हो दादा भन्यो क्या।
कसको एसएमएस हो त्यो चाहिँ? अँ अँ अँ
त्यति बेला मलाई के लाग्यो भने ल मम्मी रुन्छ यार भन्ने भयो क्या मलाई, अरू त के होइन मम्मी रुन्छ भन्ने भयो क्या।
अँ रुन्छ रुन्छ अफकोर्स।
अनि त्यहाँबाट च्यानल गरे हो नि त। त्यसपछि त्यो भूकम्प पनि भयो, पछि पछि कनेक्टिङ the dots भने जस्तै निश्चल आयो, निश्चल मेरो घरमा पढाउन आउँथ्यो।
भइहाल्छ नि यार।
अनि त्यसपछि मलाई
कसलाई पढाउन आउँथ्यो?
मजाले। अँ
नोट्सहरू सबै लिएर आइदिन्थ्यो कि उसले नोट्स लिएर आइदिन्थ्यो।
ए ए अँ
मैले अब खुट्टा बैशाखीमा गएर इक्जाम दिएर 2 सेमेस्टर
इक्जाम दिएको
अँ
कटाएको, इन्जिनियरिङ पनि कट्यो। अनि त्यसपछि सब त्यो खुन्नस हुन्छ ठुकरा के मेरा प्यार भनेर जस्तो गरेर म सक्सेसफुल अन्टरप्रेनर बनेर देखाइदिन्छु भन्ने भयो, बन्यो।
अँ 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 अँ
3टा कोठाबाट 15जना, 15जनाबाट राम्रै भयो। अनि त्यसपछि लकडाउन भयो, लकडाउन भइसके पछाडि हामीले त्यो भाडै तिर्न सक्दैन थियो, त्यो बन्द भएको ठिकै भयो,
घरै ल्याइसकेको थियो।
अँ
यतापट्टि भयो, राम्रै हुँदो रहेछ, जे हुन्छ राम्रैको लागि हुन्छ भनेर चाहिँ त्यहाँबाट मलाई विश्वास लाग्छ कि।
ठिक हो। निश्चलको चाहिँ के थियो?
हार्ट ब्रेक हार्ट
कसरी कसले किन हार्ट ब्रेक गरेर गयो निश्चलको चाहिँ?
होइन, यस्तो हो, मैले रङ सोचेको रहेछ होइन।
अँ
अब उसले चाहिँ एज अ फ्रेन्ड, मैले भने नि त्यो एज अ फ्रेन्डवाला कुरा क्या, एज अ फ्रेन्ड जोनै हो क्या म खासमा।
अँ उसले चाहिँ फ्रेन्ड सोचिरह, तिमी चाहिँ
अँ म चाहिँ अलिक बेसी सोचेको रहेछु मैले होइन। अनि त्यो कस्तो प्रोटेक्टिभ भइदिने रहेछ क्या त्यो।
अँ अँ
सो आफूले कसैलाई मन पराउँछ भने आफूले होइन, म चाहिँ कस्तो छ त्यो टची हुन एकदम गाह्रो हुन्छ कि कसैलाई मन पराउँछ भने क्या, हुन्छ ऊ त मेरो लागि हुन्छ नि, म पछि बिहे गर्ने हो होइन, अनि
अँ अँ अँ
पूजा, ऊ त पूजा हो मेरो।
त्यो चाहिँ त्यो टाइपको हुँदो रहेछ क्या। अनि हुन्छ नि नजिकमा त्यति अलिक नजिक, त्यति नजिक नबस्ने, क्याफेमा जाँदा ऊ उता बस्ने, आफू यता बस्दिने, त्यति नजिक पनि नहुने त।
अँ उसको अगाडि लम्बा लुगा ठिक लगाइरहेको छ छैन, मिठो बास्ना आइरहेको छ कि छैन, कपाल ठिक छ कि छैन टाइप्सको।
उसको छैन त्यो टाइपको कपाल अफिस पनि छोडिदिने, अफिस छोडी उसलाई भेट्न जान्थेँ क्या म।
ओहो,
अफिस म पो पछि आउला होइन। त्यो टाइम दिने क्या उसको लागि, टाइम दिने क्या, टाइममा जाने, टाइममा भेट्ने, यस्तो यस्तो।
टाइममा जाने।
एकचोटि उसले मेरो लागि 1 घन्टा कुरेछ क्या त्यो।
होइन, उसले तिमीलाई लास्टै फसाएको चाहिँ हो त्यसो भए। त्यसो के हो त, केटीले त्यसो गरेर केटाले त्यसो गरेर आएछ भने सुरुमै कन्फेस गर्नु पर्छ, म तिम्रो साथीको नजरले मात्रै हेर्छु भनेर।
अच्छा, अब I don't know. अब थाहा छ,
तिमीले त्यस्तो इफोर्ट दिइरह होइन, उसले त्यस्तो इफोर्ट दिइरहेको छ भने उसलाई त स्योर थाहा थियो क्या, होइन?
होइन तर थाहा छ कि मलाई त्यही लाग्छ, म त्यही पोइन्टमा भन्छु कि थाहा हुन्छ क्या।
थाहा छ, थाहा
थाहा हुन्छ क्या, 100% थाहा हुन्छ केटीलाई। त्यो तिमीलाई बक्रा
थाहा थियो होला।
त्यस्तो हुँदैन कि खासमा।
बनाइदियो हुन्छ क्या।
कसरी हुँदैन ल भन न त ल।
ल तिमी भन न, उसले ऊ अफिसको काम छोडेर जाने, उसले केटीहरूलाई त उसको बानी बिहेर कुरा थाहा भइहाल्छ नि, like this guy's into me भनेर त पहिल्यै
इफोर्ट किन लगाइरहेछ त
त्यो अब
कन्फेस गर्नुपर्छ नि त, तिमी किन भन्ने टाइप्सको होइन।
भन त, भन ल।
तपाईँ अब छोडेर जानुभयो होला, यता साइडबाट होला, तर उता साइडबाट त्यसरी देखिसकेको हुँदैन नि त। अब त्यो स्पेसल
भन्नाले
एउटा केटाले काम छोडेर आउँछ कोही केटीको लागि, टाइम दिन्छ अनि ऊ राम्रो केयरिङ गर्छ अनि
फिल
राति 12-1 बजीसम्म अभाइलेबल हुन्छ
अभाइलेबल हुन्छ भनेदेखि त केटीलाई थाहा हुन्न त यो केटाले मलाई मन पराइरहेछ भनेर।
हुन्न त? तिमीलाई पनि भन त, त्यस्तो तिम्रो फ्यानले त्यो तिमीलाई 12-1 बजीसम्म गर्छ ल, तिमीलाई राम्रै लाग्छ, तिमीलाई बोलिरहन्छ, थाहा हुन्छ क्या।
केटीलाई त आँखा चिम्लेर थाहा हुन्छ कि यो केटाले मलाई मन पराइरहेछ भनेर।
त्यतिकै किन गर्छ त? दिदी बहिनी भनेर त गर्दैन।
लास्टमा चाहिँ I see you as a friend भन्दाखेरि चाहिँ केटाको त्यहाँ मरण दिन भएन त्यहाँ।
friend
not
मलाई थाहा हुन्छ जस्तो लाग्छ है।
बिचरा निश्चल
always, सधैँ त थाहा हुँदैन, कुनै कुनै बेला अब अर्कै त्यो
तिमीलाई थाहा हुन्छ थाहा हुँदैन कोही केटाले चाहिँ तिमीलाई मन पराइरहेछ भने
भन त, भन,
इफोर्ट लगाइरहेछ किन भन्ने
थाहा हुन्छ थाहा हुन्न?
थाहा हुन्छ कि हुँदैन?
त क्वेसन आउला नि त।
तिमीलाई थाहा हुन्छ थाहा हुँदैन? ल ल तिमीबाटै जाउँ त, तिमी as a only female in the panel.
अब त्यो कसरी त्यो मान्छेसँग कनेक्ट भएको छमा पनि भर पर्छ क्या। अब होइन यतिकै ऱ्यान्डमली यस्तै स्ट्रेन्जर थियो अनि त्यसपछि
ल झन् लभ पर्ने त झन् ऱ्यान्डमबाट भेट भएर हो नि त।
त्यस्तो केसमा चाहिँ अलिकति थाहा हुने चान्सेस हाई हुन्छ, किनभने अगाडि नै त्यस्तो क्लोज भइसकेको हुँदैन नि त।
मेरै ऱ्यान्डमबाट हो।
अब जब पहिल्यै क्लोज भइसकेको छ अनि त्यस्तो बेलामा त्यो अब पहिल्यै नै सोचिसकेको हुन्छ नि त यो।
केटीले चाहिँ पहिल्यै सोचिसकेको हुन्छ कि यसलाई चाहिँ साथीको नजर मात्रै हेरिरहेको छु मैले भनेर।
त्यसो कहिले पनि केटीहरूले अब सिधै यो मान्छे चाहिँ मलाई यो बोयफ्रेन्ड बनाउनु छ भनेर त्यसरी सिधै चाहिँ सबैले हेर्छ जस्तो लाग्दैन मलाई
हो र?
लभ टेन्सन त थाहा भइहाल्छ नि बिचमा त, थाहा हुन्न?
चाहिँ।
थाहा होला नि भने
थाहा होला।
इफ त्यो पहिल्यै क्रस छ, अब पहिल्यै मन परिसकेको छ भए चाहिँ, केटीको त्यस्तो छ भने चाहिँ त्यो सिनारियो नै डिफ्रेन्ट हुन्छ होइन।
तिम्रो मतलब केटीको क्रस त्यो त अब केटीले नै हिँडिदिन थाल्छ नि त्यसमा त, केटाले त त्यो
त्यो हुन्छ। अब अर्को केसमा पहिल्यैदेखि क्लोज छ, जस्ट फ्रेन्ड्सवालादेखि स्टार्ट भएको छ भने सिधै थाहा हुँदैन क्या त्यसरी। अब केही न केही एक्सप्रेस त गर्नुपर्छ नि त। अब त्यो एकदम एक्सट्रिम
ठ्याक्क मुखले नभनिकन चाहिँ थाहा हुन्न,
थाहा हुन्न।
मुखले नभनिकन भन्दा पनि
बानी व्यवहारले थाहा हुन्न केटाको कि यसले मलाई मन परिरहेछ भनेर।
थाहा हुन्न
बानी व्यवहार भन्दा नि अब हेर्दाखेरि अहिलेको सोसाइटीमा हेर्दाखेरि त्यो कतिवटा कुराहरू बेयर मिनिमम चिजहरू पनि एकदम एक्सट्रिम गरेको जस्तो देखिन्छ कि कतिवटा कुराहरूमा।
जस्तो कि
अनि जस्तो कि इक्जाम्पलको लागि यो त सिक्न पर्ने कुरा भएकोले सुनिराख्नु भएको छ जस्तो छ।
आज त। भन।
जस्तो कि
उसको बिहे भइसक्यो भनौँ न, हामीले थाहा हुन्छ।
हामीलाई होइन, तिमीलाई मन बिहा भइसक्यो नि मलाई।
ए मलाई
उता पनि
यता हेरेर भन।
ए दो ब्याचलर लोग
जस्तै अब के भन्ने, अब कति धेरैवटा कुरा
भन
एउटा भन न एउटा
भन्ने।
एउटा भन्नु न, एउटा
न, एउटा भन नि त, जुन भयो नि
जस्तै अब ट्रिट गर्नेवाला कुरामा केही चिज अब केही मनपर्ने चिज उसको फेभरेट छ अरे केही चिजहरू होइन,
केटा केटीको
केटीको
केटीको फेभरेट केही चिज छ अरे, अनि त्यो कुरा चाहिँ सम्झेर ऊ त्यो केटाले गरिदियो अरे होइन, यो चाहिँ उसको फेभरेट हो है भनेर याद गर्यो होइन।
गरिदियो।
त्यो फ्ल्याटर भन्दा पनि
केटी फ्ल्याटर हुन्छ त्यति गर्दा।
हिन्ट पाउँछु।
केटीहरूले अलिक नबुझेको कुरा चाहिँ यो बेयर मिनिमम चिज हो कि यो एउटा कुराले चाहिँ फ्ल्याट हुनु भएन कि त्यो कुरामा चाहिँ यो त
ए
ए
पोइन्ट पोइन्ट
हामी त
एकदम नर्मल कुरा हो नि त।
तिम्रो ह्याप्पी बर्थडेमा मैले ह्याप्पी बर्थडे भन्यो भने केटीको ह्याप्पी बर्थडे छ, मैले ह्याप्पी बर्थडे टु you भन्ने फ्लावर दियो भने त्यो बेर मिनिमम हो, त्यसमा
बेयर मिनिमम त्यो त
त्यो त्यति
इम्प्रेस हुनु परेन।
गर्नै पऱ्यो।
नर्मल। अब जस्तै हाम्रो केटीहरूको साथीहरू त्यति हुँदैन भन्छ होइन, तर भएपछि यस्तो लेभलमा हुन्छ कि लाइक अब केटाहरूले त्यो कति ट्रिट गरेकोहरू पनि त्यस्तो धेरै स्पेसल लागिसके, त्यस्तो रेट त हुँदैन, तर त्यस्तो फिल पनि एकदम धेरै स्पेसल फिल
रेट गर्छ क्या दुईजना। ए
होइन तर किन भन्ने क्वेसन आउँदैन भन्न खोजेको क्या मैले।
भइसक्दैन कि।
जस्तो
अनि तिमीलाई भन्न खोजेँ, उसले भन हाम्रो सम्पर्कमा के भन्छ, केटाले इफोर्ट दिएछ भने चाहिँ थाहा हुन्छ उदैन केटीलाई, यसले मन पराउँछ मलाई भनेर
निश्चलले भन्न खोजेको चाहिँ केटाले चाहिँ
त्यो एकदम धेरै गर्दा किनवाला क्वेसन चाहिँ आउँछ।
फिलिङ्स।
त्यही भने
किन यसले मलाई यस्तो राम्रो ट्रिट गरिरहेछ, किन यसले मलाई टाइम दिइरहेछ, किन यसले मलाई यस्तो भन्ने किनमा चाहिँ आउँछ, त्यो मायाको कारण हो भने चाहिँ थाहा हुन्न।
त्यो क्वेसन चाहिँ आउँछ, किन चाहिँ आउँछ। त्यो सिधै कहाँ हामीले जज गर्न मिलेन नि त, त्यो सिधै यो माया नै हो भने के थाहा, अब जुन पनि हुनसक्छ नि
ओ वाउ, ल
जे पनि
त।
जुन पनि त के हुन्छ र?
होइन तिमीले गफ हान्ने जस्तो लाग्यो मलाई, थाहा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ,
जुन पनि भनेको अब फ्रेन्डसिप
होइन।
थाहा हुन्न।
मन पराउँछ कि अब एकदम ब्लन्ट फर्मली भन्नु त किन मन पराउँछ कि क्या हो चाहिँ होला होइन, तर
किन भन्ने क्वेसन चाहिँ आउँछ।
तर भन्यो भने
डाउट चाहिँ डाउटै होला नि त।
जस्तो कोही केटाले तिमीलाई होइन म अफिस जाँदैछु भन्यो अनि तिमीले ए हो र ल म यहाँ जाँदैछु, म नि आउँ ल म अफिसमा काम छोडेर आउँछु नि भन्दाखेरि ल यसले मलाई किन अफिस छोडेर आयो यार भन्ने टाइपको
किन भन्ने क्वेसन चाहिँ आउँछ।
किन भन्ने क्वेसन आउँछ मलाई त्यही भन्ने
किन भनेकै माया लभ परेछ भन्ने थाहा हुन्न। किन भने चाहिँ के एक्जाम्पल हुन्छ त नि? अरू किन हुनसक्छ एउटा केटाले?
यसले किन गर्यो धेरै।
अँ त्यही त, के त अब के हुन्छ त
अरू किन हुनसक्छ? बहिनी
हो त्यो
अब
बनाउनु आउन होइन।
इन्लाइटन
यो लाइफमा, यो वर्ल्डमा होइन,
ल कस्तो कुरा गरेको यार,
हो।
सबैजना गुड केटाहरू सबै राम्रो पनि हुन्छ, राम्रो हुँदैन पनि के। अब किन भन्ने क्वेसनमा चाहिँ,
not a man but always a man भने जस्तो कुरा भयो त।
अँ
किनवाला क्वेसनमा चाहिँ कुनै गुड इन्टेन्सनले लाइक मायाले गरेको पनि हुनसक्छ, कुनै कुनै अलिक ब्याड इन्टेन्सनवाला पनि हुनसक्छ।
राति टेक्स्टहरूमा थाहा हुन्न, रातिको टेक्स्टहरूमा थाहा हुन्छ त।
होइन, तर यस्तो हो। अँ त्यही त्यही होइन कि अब तिम्रो
वा father zone, what about father zone?
तिमीलाई फादर जोन गर्थ्यो के?
मलाई फादर जोन गर्दा छ।
तिम्रो के के हो त्यो भने चाहिँ?
तपाईँ त बाउ जस्तो मान्छे पक
ल सुन्नी, म बस भनिदिएँ बोल्दै काम।
यो चाहिँ
पक
खास के भयो भने होइन, नाम नलिउँ, कुरा भयो यता भयो ऊ भयो।
एक्सेप्सनल केस हो फेरि,
अब हामी अब
फादर जोन रे ल यार।
त्यो त अति हो यार,
ल म सुनाउँछु, नयाँ जोन आइरहेको छ फादर जोन। अनि त्यसपछि के भयो भने अब बहिनीहरूसँग हुर्क्या हो नि त म।
सुगर ड्याडी आउनु।
अब बहिनीहरू गर्दाखेरि अब पिरियडकै कुरामा पनि मुड स्विङ्सहरू भइरहेको हुन्छ, यताउता भइरहेको हुन्छ, त्यसमा चाहिँ बोल्ने होइन भन्ने थाहा हुन्छ नि त, त्यो भन्ने थाहा हुँदैन। म त्यो इफोर्टहरू पनि गरिरहेको छु। अनि या you're so understanding, कस्तो बुझ्छु, कस्तो कन्सिडरेट होइन।
कन्सिडरेट
अब त्यो भन्दाखेरि अब कस्तो हुन्छ भने बानी चाहिँ के छ भने हाम्रो परिवारमा पुग्यो भनेर मेसेज गर्छ क्या, घर पुगेपछि पुग्यो घर पुग्यो भनेर मेसेज गर्छ, खाना खायो भनेर मेसेज गर्छ क्या। अनि अलिकति क्लोज भइसक्यो पछाडि म त्यो गरिदिन्छु क्या होइन। त्यो गर्दा गर्दै गर्दा गर्दै I feel so close to you यताउता ए ऊ भन्यो होइन, मेसेज सोचा लभ ए हो लभ ए, म त चिप्ली
लभ है, तँ सोच लभ है।
अँ
होइन, म त जेसुकै सोच्छ चिप्ली म। अनि त्यसपछि मेसेज सोच्दा I feel so close to you, you are like father to me.
What the fuck
What the fuck,
brother भन्नु खोज्यो होला, father, literally father,
father father भने म I feel so safe with you, म त्यत्रो उसको भिडमा
auto auto type भयो
फादर भनिदियो।
पनि फादर भाइ आउँछ भनेर लाग्थ्यो। अब
ल यो त यो त Last, यो त
मलाई फादर जोन गरेर चाहिँ क्या, what about father zone?
यो त एक्सेप्सनल केस नै भयो क्या।
लास्ट होइन, यो त लास्टै हेपेको यार
अब
लास्ट
अनि
तिमीलाई हो है, त्यो लास्टै फादरै त कहाँमा।
मलाई अब मैले अहिले भन्नुपर्दा दुईचोटि चाहिँ म एकदम हेपाइ खाएको छु क्या। एउटा चाहिँ के भएको थियो, अर्को 1000 गुणा छ पाउनु न,
होइन यो नै 1000 गुणा भयो क्या तिमीलाई।
अर्को सुन्नु, अर्को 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 यो चाहिँ यो खतरा, यो खतरा छ, यो खतरा छ यो।
अर्को सुन्नु न, अर्को म सबैसँग बोलिरहेको हुन्छु, जिस्किरहेको हुन्छु, यिनीहरूसँग पनि जिस्किरहेको हुन्छु, यिनीहरू बहिनीहरू जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि के जिस्किरहेको हुन्छु नि त। अनि त्यस्तै गरेर म त्यो एउटा उसमा जिस्किरहेको होइन, अनि एउटा ब्युटी पेजेन्टमा गयो, जित्यो क्या। अनि जितिसके पछाडि मैले फोन गरेँ क्या जिस्केर, ओ जित्यो ए मोडल नानी यताउता भनेर जिस्केँ म होइन। अनि जिस्किसके पछाडि ल मैले त कम्पिटिसनै जित्नु पर्ने, जिताइदिएन धाँधली भयो, ल म फोन राख्छु है भनेर भने क्या। ल भनेर भने, फोन राखेको थिएन क्या। त्यसपछि हेर्न यार यो केटा पछि लाएर मोटे पछि लाएर
ए हो र,
मलाई त्यो दिनदेखि होइन, त्यो दिनदेखि म कहिले पनि फ्रेन्ड रिक्वेस्ट पठाउँदिनँ क्या कसै कोही पनि केटीलाई।
यो मोटे पछि लाएर होइन,
यो मोटी पछि लाएर हैरान भयो हा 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 गरेर हाँसिरहेको छ क्या त दुई तिनजना केटीहरू।
दुई तिनजना केटीहरू
अनि त्यसपछि फोन काट्दाखेरि पनि लास्ट सिट।
यो त लास्ट स्याड, यो त लास्ट, त्यो उसले इन्टेन्सनली गरे हो त्यसो भए त।
अनि
हो।
अब खै अब त्यो त के
आज हेर कहाँ छ यो पोडकास्टमा।
ओए
अब जेलेसी त भयो होला नि तँलाई,
ओ
स्याड भएछ यार त्यस्तो भयो।
त्यस्तो भयो। अनि त्यहाँबाट म त एक्स्ट्रा इफोर्ट लाउने, फ्रेन्ड रिक्वेस्ट पठाउने, खायो भने सोध्ने गर्दै गर्दिनँ त्यो उसको के हो, सिधै सिधै ब्लक।
सिधै ब्लक
अनि फादर जोन भएदेखि त मलाई अब आशा छोडिदियो त्यो ऊ मेरो अहिले वाइफलाई पनि मैले त्यही भने म त जोगी बन्ने हो
भन्नु त फेरि
ए बिहा गरेर जोगी बन्ने?
होइन। पहिले नै मलाई
नगरेको होइन।
ए
पहिला अरू।
ऊ नै छैन बिग फ्यान सर भनेर मेसेज गरेको थियो क्या मलाई। अनि मेरोको लगा फेक अकाउन्टै। मलाई आजकल त कस्तो कस्तो मेसेज पनि आउँछ भने के हुन्छ भने भाइ हेलो हाई गर्छ, ओइ मुजी बोल भन्छ क्या।
अच्छा भाउजू उसको फ्यान
अनि रिसाएर के भयो होइन दाइ यार तपाईँ बोल्दै बोल्दैन, अनि त्यहाँबाट यस्तो त्यस्तो भन्छ, ओइ मुजी बोल भन्ने क्या।
हो त्यो त हुन्छ, मलाई नि भन्छ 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 त्यो चाहिँ।
अनि ओइ सेकुवा एक प्लेट सेकुवा लगा भन्ने। अब म अरू त रिप्लाई नै गर्दिनँ, त्यो निशाले भन्छ तिमी रिप्लाई किन दिइरहेछौ भन्ने हुन्छ क्या। अनि त्यो उसमा बिग फ्यान सर भने, अनि मैले यो निशाले भने जस्तै मच एप्रिसिएटेड thank you message गरेँ मैले होइन। तर केटीकोबाट पनि केही छ भने चाहिँ इफोर्ट चाहिँ इक्वली आउँदो रहेछ कि।
ल अब विथ that ल हाम्रो पोडकास्ट पनि अलमोस्ट लास्टै लामो भइसक्यो है।
abuse कति आउँछन्, लामो भयो।
लामै भयो है अब भावना।
So thank you so much तपाईँहरूलाई आइदिनु भएकोमा अफिस है, अफिस आएकोमा धेरै धेरै धन्यवाद।
अफिसको पैसामा पडकास्ट गरिदिएकोमा।
अनि अब जे भयो भने तपाईँहरू हाम्रो गेस्टै हो, त्यही भएर हामी तपाईँलाई गिफ्ट दिनु पऱ्यो एङ्करको जोलो charger.
जे पनि गेस्ट हो के।
So hey
Thank you so much.
जहिले त्यहाँ बसेर म र्याल काटेर बस्थेँ एङ्कर।
Thank you.
त्यसपछि हाम्रो मधु।
ओहो।
दाइलाई।
Thank you.
Thank you so much, Anchor.
So त्यही हो ल, अब सकाइदिउँ है त।
सकाइ।
So with that note, I'm gonna see you guys in my next video. Until then, stay safe, take care of yourself.
Like, share and subscribe.
Bye.
भन्नु।